Hello everyone, welcome back to another series. अनि आजको सिरिजमा चाहिँ मैले हजुरलाई चाहिँ धेरै कुराहरू सिकाउन गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ। सो सबैभन्दा सुरुमा चाहिँ मैले केही टाइम अघि चाहिँ हजुरहरूलाई भनेको थिएँ कि मैले हजुरलाई IT related कुनै ट्रेनिङ लिएर आउँछु, चाहे त्यो डिजाइनिङ होस् चाहे त्यो वेब होस्। त्यसैको चाहिँ मैले चाहिँ अब चाहिँ एडोब इलुस्ट्रेटर चाहिँ हजुरहरूलाई एडोब इलुस्ट्रेटरले कसरी डिजाइनिङको स्टार्टिङ गर्न सक्नुहुन्छ अनि एज अ डिजाइनर चाहिँ हजुर कसरी निस्किन सक्नुहुन्छ भनेर चाहिँ मैले हजुरलाई भन्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो सिरिजै सुरु गरौँ। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले एडोब इलुस्ट्रेटर स्टार्ट गर्नुभन्दा अगाडि पनि हजुरले चाहिँ यसलाई चाहिँ फाइल डाउनलोड गर्नुपर्ने हुन्छ हैन। अब नेपालको स्थितिमा चाहिँ हजुरहरूले फाइल डाउनलोड गर्न अलिकति गाह्रो हुनसक्छ, त्यसको लागि चाहिँ हजुरले क्र्याक्सहरू चाहिँ हजुरहरूले गर्नुपर्ने हुन्छ है। तर मैले अब अहिलेको लागि चाहिँ के गर्छु भन्दा चाहिँ जस्ट मैले हजुरलाई एडोबको साइटबाट चाहिँ हजुरले कुन खालको डाउनलोड गर्नुहोस् भनेर भन्छु है। सो सबैभन्दा सुरुमा हजुरले एडोब इलुस्ट्रेटरको चाहिँ यो साइटमा चाहिँ हजुरहरूले गएर चाहिँ सकेसम्म चाहिँ बाई now भनेर छ। अब हजुरहरूले नेपालको स्थिति अनुसार चाहिँ अब के हुन्छ भन्दा आफ्नो साथीहरूसित हुन्छ, कसैसँग यदि सेटअप छ भने चाहिँ हजुरले त्यो कुरालाई चाहिँ ल्याएर आफ्नो पिसीमा पनि राख्न सक्नुहुन्छ, अथवा हजुरहरू यदि बाहिर कतैबाट सिक्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ सिधै यहाँ एडोबको साइटबाट चाहिँ यो कुरा चाहिँ हजुरहरूले बाई गर्न सक्नुहुन्छ है त। सो अनि यही अनुसार चाहिँ मैले हजुरहरूलाई चाहिँ अब एडोब इलुस्ट्रेटर हजुरले स्टार्टिङदेखि टुल्सदेखि लिएर सबै कुरा हजुरहरूले कसरी चलाउन सक्नुहुन्छ अनि चलाइराख्दा हजुरलाई बानी कसरी पर्छ अनि हजुरको डिजाइनर एज अ डिजाइनर पछि काम गर्दा हजुरहरूले कस्तो कस्तो प्रब्लम फेस गर्न पर्छ, कस्तो कस्तो डिजाइनहरू हजुर बनाउनु पर्छ भन्ने कुरा चाहिँ मैले सबै भनिदिन्छु। अनि म आफै एज अ ग्राफिक डिजाइनर काम गरिरहेको यत्रो वर्षदेखि भएको कारणले चाहिँ मैले एउटा फ्री सिरिज चाहिँ हजुरहरूलाई ल्याइदिएर आउनु लागेको हो। सो त्यही अनुसार चाहिँ हजुरहरूले चाहिँ यो भिडियो अथवा यो सिरिज चाहिँ हजुरले पार्ट पार्टमा पनि हेर्न सक्नुहुन्छ, अथवा मैले चाहिँ एज अ यसलाई सिङ्गल प्लेलिस्ट गराएर पनि सबै कुरा चाहिँ मैले हजुरलाई भनिदिन्छु है त। सो अब हजुरहरूले चाहिँ आफ्नो इन्स्टलेसन प्रक्रिया पुरा भइसकेपछि चाहिँ हजुरहरूको इन्टरफेस चाहिँ यस्तो टाइपको आउँछ है। अब हामीले चाहिँ गराउन पर्यो के भन्दा चाहिँ एउटा क्यानभस बनाउनु पर्छ है। हामीले डिजाइनिङ टर्ममा चाहिँ एउटा क्यानभस अथवा आर्टबोर्ड भन्छौँ है। सो अब हजुरहरूले यसको लागि के गर्नुपर्छ भन्दा चाहिँ यहाँ अलरेडी हजुरलाई फाइल साइजहरू चाहिँ दिइसकेको हुन्छ। अब यो A4 भनेर लेखेको छ, यो चाहिँ A4 size पेपरको हजुरले केही डकुमेन्ट्सहरू बनाएर प्रिन्ट गर्नु छ भने हजुरले यहीबाट गर्नु सक्नुहुन्छ। त्यसै गरी हजुरहरूको पोस्ट कार्ड भयो, वेब लार्ज भनेको चाहिँ हजुरहरूको वेब पेजहरूको साइज हुन्छ नि जुन 1920 बाई 1080, सो त्यसको साइज चाहिँ यो भयो। आइफोन एक्सको भयो, यो चाहिँ मकअप्सहरू गराउनलाई चाहिँ छुट्टा छुट्टै साइज दिइरहेको छ है। सो मैले चाहिँ अहिलेको लागि चाहिँ हजुरले एउटा सोसल मिडिया प्रेजेन्स गर्नको लागि चाहिँ हजुरलाई सोसल मिडिया साइजको बारेमा चाहिँ अलिकति भनिदिन्छु है। सो धेरैजसो हामीले चाहिँ ग्राफिक डिजाइनर काम गरिराख्दा हामीले चाहिँ मार्केटिङ हुन्छ नि जुन डिजिटल मार्केटिङको त्यो सेक्टरमा काम गर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ हामीले डिजाइन बनाउनु पर्छ, फेसबुक, इन्स्टाग्राम यस्तै लगायत अब अरू सोसल मिडिया प्लेटफर्म्सको लागि पनि हामीले डिजाइन्सहरू बनाउनु पर्छ। सो त्यसको लागि चाहिँ हजुरहरूले जता अपलोड गर्नुपर्छ अथवा हजुरले यदि ब्रोसर गराउनु पर्छ भने चाहिँ हजुरले ब्रोसर्सको साइजहरू हेर्नुपर्छ। हजुरले यदि भिजिटिङ कार्ड बनाउन थाल्नु भएको छ भने चाहिँ हजुरले भिजिटिङ कार्डहरू बनाउनु पर्छ। सो त्यही अनुसार चाहिँ हजुरले चाहिँ हाइट र विड्थ चाहिँ आफ्नो आर्टबोर्डको चाहिँ बनाउनु भयो भने चाहिँ हजुरलाई एकदम सजिलो हुन्छ है। सो हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ क्रिएट न्यूमा गएर चाहिँ यसरी क्लिक गर्नुहोस्, हजुरलाई चाहिँ यस्तो हजुरलाई इन्टरफेस दिन्छ। हजुरले चाहिँ यहाँ अब छुट्टै छुट्टै अप्सनहरू हुन्छ, वेब प्रिन्ट भयो, फिल्म एन्ड भिडियो भयो, आर्ट एन्ड इलुस्ट्रेसन भयो, सबैहरू हजुरले यदि पोस्ट कार्डहरू बनाउनु छ भने चाहिँ यहाँ सबै हजुरलाई यस्तो चाहिँ दिइरहेको हुन्छ है। तर सकेसम्म चाहिँ हजुरहरूले यसलाई यो बुझ्नभन्दा अगाडि हजुरहरूले के गर्नुपर्छ भन्दा चाहिँ हजुरले डिजाइनिङको बारेमा सबै बुझ्नुपर्छ, हजुरले साइजहरू फाइन्ड आउट गरेको हुनुपर्छ। सो अहिलेको लागि चाहिँ मैले हजुरहरूलाई के भन्छु भन्दा चाहिँ हामीले जस्ट नर्मल्लीलाई चाहिँ हजुरले चाहिँ मैले इन्टरफेसको बारेमा बुझाइदिन्छु है त। सो यहाँ के लेखिरहेको छ भन्दा चाहिँ प्रिसेट डिटेल्स भनेर लेखेको छ, हजुरको फाइलको नेम चाहिँ के लेख्ने भनेर चाहिँ यसले यहाँ भनेको छ है। सो हामीले चाहिँ के गर्छौँ भन्दा चाहिँ अब हजुरको फाइल नेम जे हुन्छ फाइल 1 भनेर चाहिँ हामीले यसरी फाइल नेम लेखिन्छ। अब विड्थ दिन पर्यो, हजुरले विड्थ दिने भनेको चाहिँ आफ्नो फाइल अथवा हजुरले आर्टबोर्डको साइज कति छ सो त्यो चाहिँ हजुरले विड्थ दिनुपर्छ है। सो अब हजुरले फेसबुक, इन्स्टाग्राम हजुरले पोस्टर्सहरू बनाउँदै हुनुहुन्छ भने चाहिँ हजुरको साइज चाहिँ 1:1 हुन्छ, जसको मतलब चाहिँ 1080 बाई 1080 हुन्छ है। हाइट पनि 1080 हुन्छ, विड्थ पनि 1080 हुन्छ, अथवा हजुरले 1:1 जति पनि राख्न पाउनु कि 1028 पनि राख्न पाउनु, तर हजुरले दुईटामा सेम राख्नुपर्छ, किनभने चाहिँ फेसबुक र इन्स्टाग्रामले चाहिँ स्क्वायरवाला जुन फाइल साइज हुन्छ त्यसलाई चाहिँ यसले सपोर्ट गर्छ। अब यहाँ चाहिँ हजुरहरूको पोइन्ट्स, पिक्सल्स भनेर चाहिँ दिइरहेको हुन्छ है। यो चाहिँ अब यो 1080 बाई 1080 भनेर जुन यसलाई लेखेको छौँ, सो यो चाहिँ पिक्सल्समा चाहिँ हामीले दिने गर्छौँ। पिक्सल र पोइन्ट्स भनेको चाहिँ हजुरको लगभग एउटै पर्छ, तर हजुरको पिकास भयो अलिकति बढी हुन्छ है। पिक्सल र पोइन्ट्स भन्दा पिकास बढी हुन्छ, पिकास भन्दा इन्चेस बढी हुन्छ, इन्चेस भन्दा फिट बढी हुन्छ, सो अन है त। सो त्यही अनुसार चाहिँ हुन्छ। अनि मिलिमिटर भनेको सबसे सानो भयो, सेन्टिमिटर भयो, मिटर भयो है त। सो अब सबैको हजुरलाई मैले पर्पसहरू भनिदिन्छु है। पिक्सल र पोइन्ट्सहरू चाहिँ हामीले कस्तो बेलामा युज गर्छौँ भनेपछि यदि हामीले कुनै पनि सोसल मिडिया टाइपको कुनै पोस्टहरू बनाउन छ, ब्यानर्सहरू बनाउन छ भने चाहिँ हामीले पिक्सल र पोइन्ट्स युज गर्छौँ। Picas, inches, feet, feet inches, yards भनेर यिनीहरू मिलिमिटर्स यिनीहरू छ नि, यिनी सबैहरू चाहिँ हामीले यदि पोस्ट कार्ड्स अनि डिजाइन ठुला ठुला ब्यानर्सहरू जुन हजुरले देख्न सक्नुहुन्छ, यदि कुनै टुर्नामेन्ट्सहरू हुँदैछ त्यसको ब्यानर्सहरू हजुरले देख्न सक्नुहुन्छ नि, सो त्यसलाई चाहिँ हजुरहरूले चाहिँ सेन्टिमिटर, मिटर, यार्डमा हजुरले चाहिँ बनाउनु पर्ने हुन्छ है। सो त्यही अनुसार चाहिँ हजुरले आफ्नो प्रिफरेन्स अनुसार चाहिँ आफ्नो फाइल साइज चाहिँ हजुरले सेलेक्ट गर्न सक्नुहुन्छ। सो अहिलेको लागि चाहिँ हामीले पिक्सल सेलेक्ट गर्छौँ है त। अनि यहाँ हजुरको ओरिएन्टेसन छ, हजुरले अब स्क्वायरमा गर्दा चाहिँ हजुरले अब सिधा प्रिन्ट गर्ने कि बाङ्गे प्रिन्ट गर्ने भन्ने चाहिँ हजुरको अप्सन हुन्छ। अब हामीले चाहिँ जस्तो गरे नि भयो, किनभने त स्क्वायर ओरिएन्टेसन हुन्छ। अनि त्यसपछि यो त्यही हो है। सो ब्लिड भन्ने कुरा छ। ब्लिड भनेको के हो भन्दा चाहिँ हजुरहरूको मार्जिन्स हुन्छ है। ब्लिड भनेको चाहिँ कस्तो हो भन्दा यो चाहिँ एउटा एक्स्ट्रा डिस्टेन्स हो जसमा चाहिँ हजुरले चाहिँ आर्टबोर्डभित्र काम गर्न सक्नुहुन्छ, तर त्यो बाहिरको कुराहरू चाहिँ केही पनि देखिँदैन है। सो अब हजुरले यसैमा मैले अलिकति ब्लिडको इक्जाम्पल दिन्छु है। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, मैले जस्ट एन इक्जाम्पल है, यो पुरै एउटा आर्टबोर्ड भयो होइन, यो मेरो स्क्रिन हजुरले देख्न सक्नुहुन्छ, यो मेरो हजुरले माउसलाई फलो गर्नुहोस्, यो एउटा पुरै स्क्रिन एउटा आर्टबोर्ड भयो। जति यसले यहाँ ग्यापिङ दिएको छ नि, तर यो आर्टबोर्ड त हाम्रो फुल हुन्छ, तर हामीले चाहिँ यो ग्यापिङमा काम गरिँदैन नि त। सो यो चाहिँ ब्लिड हुन्छ के, हाम्रो वर्क स्पेस यति मात्रै हुन्छ, अनि माथि यदि यति ग्यापिङ दिएको छ भने चाहिँ यसलाई हामीले चाहिँ ब्लिड भन्छौँ। यसलाई चाहिँ मैले हजुरलाई अहिले डिस्क्राइब पनि गरिदिन्छु हजुरलाई प्रोजेक्ट सुरु गर्दा। सो यो ब्लिड भनेको चाहिँ त्यही हो, टप लेफ्ट बटम राइट हजुरले जुन साइडमा पनि गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ हजुरको कलर मोड हुन्छ है। सो सिएमवाइके कलर मोड भनेको चाहिँ कस्तो खालको कलर मोड हो? सिएमवाइके कलर मोड भनेको यस्तो टाइपको कलर मोड हो जसमा चाहिँ हजुरले यदि कुनै पनि प्रिन्टिङ गर्नु छ भने होइन, हजुरले कसैको पनि हार्ड कपी निकाल्नु छ भने चाहिँ हजुरहरूले सिएमवाइके कलर मोड हजुरले युज गर्नुपर्छ। तर हजुरले चाहिँ डिजिटल टाइपको केही हजुरले डिजाइन बनाउँदै हुनुहुन्छ भने चाहिँ हजुरले के सेलेक्ट गर्नुपर्छ? आरजिबी कलर मोड सेलेक्ट गर्नुपर्छ। अहिलेको लागि मैले हजुरलाई सोसल मिडिया पोस्टको बारेमा कुरा गर्दैछु, त्यही भएर चाहिँ हामीले चाहिँ अहिलेको लागि आरजिबी सेलेक्ट गरेछौँ है। यो हजुरहरूले म सँगै सँगै पनि गर्न सक्नुहुन्छ है, भिडियोलाई पज गर्दै लाइक गर्दै सब्सक्राइब गर्दै चाहिँ हजुरहरूले म सँगै सँगै पनि यो कुरा चाहिँ गर्न सक्नुहुन्छ। अब रास्टर इफेक्ट्स भन्ने छ। अब रास्टर इफेक्ट्स भनेको के हो भन्नु होला, हजुरहरूको जुन वर्क स्पेस हुन्छ नि, यो त एकदम इलुस्ट्रेटर, फोटोसप भनेको एकदम हेभी सफ्टवेयर्सहरू हो कि हजुरको एकदम प्रोसेसर स्पिड खाइदिन्छ, सिपियु खाइदिन्छ होइन, जसले गर्दा चाहिँ हजुरको प्रोजेक्ट ल्याग पनि हुनसक्छ कि यदि हजुरको अलिकति कम पावरफुल पिसी छ भने चाहिँ हजुरको प्रोजेक्ट ल्याग पनि हुनसक्छ। जसले गर्दा चाहिँ यदि हजुरलाई एकदम लो सेटिङमा चलाउनु छ भने चाहिँ हजुरले स्क्रिनमा गर्न सक्नुहुन्छ, मिडियममा गर्न सक्नुहुन्छ। मैले चाहिँ हाइजो गर्छु किनभने मेरो ल्यापटप चाहिँ अलिकति ठिकै ठिकै, मैले ग्राफिक्सकै काम गर्ने भएर चाहिँ मेरो ल्यापटप चाहिँ ठिकै ठिकै छ। सो त्यही कारणले गर्दा चाहिँ मैले हाईमा राखेको छु। हजुरको चाहिँ अलिकति कम स्पेक्सको ल्यापटप छ भने चाहिँ हजुरले तलको सेटिङ्स कुनै पनि युज गर्न सक्नुहुन्छ है त। अनि प्रिभ्यू मोड चाहिँ यहाँ डिफल्ट प्रिन्ट र पिक्सल भनेर छ, हजुरले चाहिँ सधैँ चाहिँ डिफल्टमै चलाउनु, किनभने हजुरको बानी चाहिँ सकेसम्म एउटै प्रिभ्यू मोडमा बनाउनुहोस्। अनि हजुरको वर्क स्पेसेसहरू हुन्छ त्यो पनि हजुरले सकेसम्म एउटै टाइपमा गराउनुहोस् कि, किनभने हजुरलाई बानी पऱ्यो भने चाहिँ सजिलो हुन्छ क्या। अनि यति गर्न साथ चाहिँ हजुरले क्रिएट थिच्नु भयो भने चाहिँ हजुरको यसरी एउटा आर्टबोर्ड खोलिदिन्छ होइन। अब यो आर्टबोर्ड चाहिँ खुलिसक्यो। अब चाहिँ हजुरहरूलाई मैले डिजाइन गराउन चाहिँ सिकाउँदैन। सबैभन्दा सुरुमा चाहिँ मैले हजुरलाई यिनी टुल्सहरूको बारेमा एक्सप्लेन गरिदिनु पर्ने हुन्छ, त्यसपछि हजुरको वर्क स्पेसहरूको बारेमा मैले सबै कुरा एक्सप्लेन गर्नुपर्ने हुन्छ होइन। सो हजुरहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, यो विन्डोमा चाहिँ मेरो यस्तो सजिलो खालको वर्क स्पेस छ होइन, जे भनौँ त्यही यहाँ यसरी देखिएछ। तर हजुरको स्टार्ट गर्नुभयो भने चाहिँ हजुरको यस्तो देखिँदैन, हजुरहरूको चाहिँ एसेन्सियल्समा देखिन्छ है। हजुरहरूको यस्तो टाइपको वर्क स्पेस देखियो होला, अनि हजुर चाहिँ अलिकति प्यानिक पनि हुनुभयो होला। मेरो चाहिँ अलिकति सजिलो, हजुरहरूको चाहिँ किन त्यस्तो गाह्रो? सो मैले चाहिँ हजुरलाई अघि वर्क स्पेसको बारेमा अलिकति कुरा भनेको थिएँ, जसमा चाहिँ हजुरको चाहिँ यो जति हजुरले यहाँ काम गरेको हजुरले देख्न सक्नुहुन्छ, यो प्रोपर्टिजको सेक्सनदेखि लिएर यो टुल्सको सेक्सनदेखि लिएर होइन, यो हेडर साइड देखेर सबै हजुरले यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हजुरको वर्क स्पेसमा डिफाइन्ड हुन्छ है। जस्तो जस्तो टाइपको यहाँ वर्क स्पेस छ त्यही अनुसारको चाहिँ डिफ्रेन्ट हुन्छ। मैले चाहिँ हजुरलाई के रेकमेन्ड गर्छु भन्दा सधैँ हजुरले एसेन्सियल क्लासिक्समा चाहिँ हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ है त। किनभने मैले पनि पहिल्यैदेखि एसेन्सियल क्लासिक्स नै ट्राई गरेको हो। 3 वर्ष भयो मैले चाहिँ डिजाइनिङ 3+ भइसक्यो है मैले डिजाइनिङ गर्न लागेको। सो हजुरहरूले एउटै हजुरलाई बानी पऱ्यो भने चाहिँ वर्क स्पेस हजुरले चाहिँ एकदम सजिलो हुन्छ है काम गर्नको लागि। सो अनि त्यही अनुसार चाहिँ हजुरहरूले यो देख्न सक्नुहुन्छ। अब लेआउटमा पनि हजुरले राख्न सक्नुहुन्छ अनि जुन पनि राख्न सक्नुहुन्छ के, पेन्टिङ भयो, प्रिन्टिङ भयो, हजुरको यहाँ लेआउटको नाम अनुसार चाहिँ हुन्छ है। अब हजुरले पेन्टिङ गर्नुहुन्छ होइन, लाइन आर्टहरू गर्नुहुन्छ भने चाहिँ हजुरले यो वाला राख्दा चाहिँ एकदम सजिलो हुन्छ। तर यही काम हजुरले एसेन्सियल क्लासिक्समा पनि गर्न सक्नुहुन्छ। हजुरले यदि ब्रस टुललाई यसरी सेलेक्ट गरेर यसरी ड्र त हजुरले यसमा पनि गर्न सक्नुहुन्छ। तर यो कन्भिनियन्स अनुसार है, हजुरको जब अनुसार चाहिँ, हजुरको कन्भिनियन्स अनुसार चाहिँ हामीले वर्क स्पेस सेलेक्ट गर्छौँ। तर एसेन्सियल क्लासिक्स भइसकेपछि चाहिँ हजुरले सबैलाई एकदम नेभिगेट गर्न पनि एकदम सजिलो हुन्छ। अनि यदि हजुरले म सँगै सँगै गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले यही चाहिँ ट्राई गर्न सक्नुहुन्छ है। अब यति गरिसकेपछि चाहिँ मैले हजुरहरूलाई चाहिँ अब टुल्सहरूको बारेमा चाहिँ एक्सप्लेन गरिदिन्छु है त। सो अब चाहिँ मैले हजुरहरूलाई चाहिँ बेसिक टुल्सहरूको बारेमा भन्छु है त। सो हजुरहरूले आफ्नो सेटिङ्स चाहिँ यो एसेन्सियल क्लासिक्समै गराउनुहोस्, किनभने यो क्लासको लागि चाहिँ हजुरले त्यो गराउनु भयो भने हजुरलाई सजिलो हुन्छ है। सो हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ यहाँ हजुरहरूले एकदम धेरै टुल्सहरू देख्नुहुन्छ है। सो हामीले खेल्ने भनेको यति टुल्ससँग मात्रै हो कि कति कतिपय टुल्सको अरू कम्पोनेन्ट्स पनि छन्, यसरी हजुरले हेर्न सक्नुहुन्छ होइन। अब यिनै टुल्सहरूको बारेमा कुरा गर्नुभन्दा अगाडि चाहिँ मैले हजुरलाई बेसिक टुल्सको बारेमा भन्छु। सो सबैभन्दा सुरुमा चाहिँ मैले हजुरलाई टुलहरू एक्सप्लेन गर्नुभन्दा अगाडि चाहिँ सबैभन्दा फर्स्टको टुल चाहिँ हजुरहरूले सेलेक्सन टुल भनेर चाहिँ हजुरले देख्न सक्नुहुन्छ। सो यो सेलेक्सन टुल भनेको के हो भन्दा चाहिँ यसको नाममै हजुरहरूको आन्सर हुन्छ है त। सो के गर्छ भन्दा चाहिँ सेलेक्सन टुलले कुनै पनि टुलहरू अथवा हजुरले कुनै पनि केही इलुस्ट्रेसनहरू हुन्छ नि, हजुरले केही बनाउनुहुन्छ भने चाहिँ त्यसलाई सेलेक्ट गर्ने काम गर्छ कि। हजुरले देख्न सक्नुभयो कि यो रेक्टेङ्गल मैले बनाएँ, अब यसलाई मैले छोपेर ड्र्याग गर्न सक्छु, रिसाइज गर्न सक्छु, सबै काम चाहिँ मैले गर्न सक्छु है त। सो त्यसलाई चाहिँ हामीले सेलेक्सन टुल भन्छौँ है। मैले हजुरलाई रेक्टेङ्गल बनाउन अनि यसको कलरहरू भर्न सबै कुराहरू मैले सिकाइदिन्छु, त्यसको लागि चाहिँ हजुरले टेन्सनै लिनु पर्दैन होइन। तर हजुरले चाहिँ सबै लास्टसम्म हेर्नुपर्छ है त्यसको बुझ्नको लागि। सो सेलेक्सन टुल भनेको चाहिँ हामीले कुनै पनि अब्जेक्ट हुन्छ जुन हाम्रो डिजाइनमा, त्यसलाई चाहिँ हामीले सेलेक्ट गर्नको लागि चाहिँ सेलेक्सन टुल युज गर्छौँ। अब हजुरहरूलाई मैले यहाँ कर्नर्सहरू, एजेसहरूको बारेमा भनिदिन्छु है त। सो हामीले अब यसलाई जुम गरेर हेर्दा चाहिँ के गर्नुहुन्छ भन्दा हजुरले चाहिँ अब यो रेक्टेङ्गल बनेको छ एउटा, अनि यसमा चाहिँ के भएको छ भन्दा चाहिँ चारवटा कर्नर्स छ। अब चारवटा कर्नर्सबाट हजुरले सानो बनाउनको लागि यसरी गर्न सक्नुहुन्छ, यसरी बढाउन सक्नुहुन्छ होइन, रोटेट गर्न सक्नुहुन्छ। आफूले चाहिँ हजुरले खोजे अनुसार चाहिँ हजुरले जे पनि गर्न सक्नुहुन्छ होइन, यसलाई बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ। त्यसपछि हजुरले यहाँ इनर रेक्टेङ्गल हुन्छ के, यो हजुरको जुन पाथ छ होइन, यो टुप्पो जुन हजुरले यहाँ देख्न सक्नुहुन्छ नि सानो बक्स छ यसमा। सो यसको तल चाहिँ एउटा सर्कल छ के। अब हजुरले सर्कलमा यसरी छोपेर तल यसरी ड्र्याग गर्नुभयो भने चाहिँ त्यो चाहिँ राउन्डेड रेक्टेङ्गल हुन्छ है। हजुरले आफूले खोजे अनुसार चाहिँ यो कुरा चाहिँ गर्न सक्नुहुन्छ है त। सो सेलेक्सन टुलको काम चाहिँ त्यही हो है त, हजुरले अब्जेक्टहरूलाई सेलेक्ट गर्ने अनि त्यसपछि त्यसको रिसाइजिङदेखि लिएर सबै कुरा। अनि रिसाइजिङको कुरा गर्दा चाहिँ मैले हजुरहरूको लागि सर्टकट कीको बारेमा पनि सेपरेटली एक्सप्लेन गर्छु है त। सेपरेटली एक्सप्लेन गरेपछि हजुरलाई सबै सर्टकट कीहरूको बारेमा पनि बुझ्न सजिलो हुन्छ। मैले भर्खर गरेँ जस्तो जुम इन जुम आउटदेखि लिएर अब यसरी एउटै सेपमा साइज घटाउने, सो मैले सबै कुराहरू चाहिँ हजुरलाई सिकाइदिन्छु। अहिलेको लागि चाहिँ हजुरले जस्ट टुलहरू सोच्नु है त। त्यसपछि हजुरको डाइरेक्ट सेलेक्सन टुल भन्ने आउँछ। सो डाइरेक्ट सेलेक्सन टुल भनेको के हो भन्दा अब जब हामीले सेलेक्सन टुल युज गऱ्यौँ त्यसले त इन्टायर यो पुरै अब्जेक्टलाई जो त्यसले सेलेक्ट गर्यो। अब डाइरेक्ट सेलेक्सन टुलले के गर्छ भन्दा एउटा पोइन्टलाई मात्रै सेलेक्ट गर्न सक्छ कि। यदि हजुरले त्यो पोइन्टलाई गएर यसरी क्लिक गर्नुभयो भने हजुरले एक साइडलाई मात्रै यस्तो राउन्डेड गर्न सक्नुहुन्छ कि। हजुरले हेर्न सक्नुहुन्छ। अब अरू साइड त यो त यस्तो स्ट्रेट हुने भयो, कर्नर हुने भयो नि त, तर यो साइड त कर्नर छैन, राउन्डेड छ। सो त्यसै गरी चाहिँ हजुरले यसरी मजाले सेलेक्ट गर्न सक्नुहुन्छ एङ्कर्सहरूलाई, अनि त्यही अनुसार आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ हजुरले यसरी ड्र्याग गरेर हजुरले यसलाई बनाउन सक्नुहुन्छ है त। सो यो हजुरले म सँगै सँगै पनि ट्राई गर्न सक्नुहुन्छ। अनि डाइरेक्ट सेलेक्सन टुल चाहिँ एकदमै इम्पोर्टेन्ट पनि हुन्छ, युजफुल पनि हुन्छ है। सो हजुरले चाहिँ त्यही गर्न सक्नुहुन्छ। अब म्याजिक वान्ड टुल भन्ने हुन्छ है। अब यदि हामीसित एउटै कलरको धेरै अब्जेक्ट छ होइन, सपोज अब हजुरले हेर्न सक्नुहुन्छ होइन, मैले अब यहाँ कपी पेस्ट कपी पेस्ट गरिरहेको छु होइन। अब हामीसित यति धेरै अब्जेक्ट छ कि अब कुनै कुनै अब्जेक्टहरू एउटा कलरको होला होइन, अब यो कलरको छ यो अब्जेक्ट, अब सर्टेन अरू कलरको होला होइन। सो यसरी छ।
तर अब हामीले के गर्नु छ भन्दा चाहिँ यो ब्राउनिस टाइपको कलर छ नि, अब यो टाइपको कलर हामीले सबैलाई एकैचोटि सेलेक्ट गर्नु छ कि एकैचोटि मुभ गर्नको लागि त्यसलाई चाहिँ हामीले म्याजिक वान टुल युज गर्छौँ। जब हामीले यसरी क्लिक गर्छौँ यसले सबैलाई सेलेक्ट गर्यो कि हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, यसलाई पनि सेलेक्ट गर्यो, यसलाई पनि सेलेक्ट गर्यो, यसलाई पनि सेलेक्ट गर्यो। यसले के गर्छ भन्दा एउटै प्रोपर्टिज भएको अब्जेक्टहरू हजुरको आर्ट बोर्डमा हजुरले डिजाइन गर्दा हुन्छ नि, जसमा चाहिँ एउटै टाइपको प्रपर्टी हुन्छ, त्यसलाई चाहिँ म्याजिक वान टुलले चाहिँ एकैचोटि सेलेक्ट गरिदिने काम गर्छ है, जसले गर्दा चाहिँ हजुरले इन्डिभिजुअली यसरी क्लिक गर्नुपर्ने जुन यो प्रब्लम हुन्छ, ह्यासल हुन्छ नि त, टायरिङ हुन्छ, कतिपय डिजाइनहरू एकदम सानो सानो हजुरले डिजाइन पोइन्ट्सहरू डिजाइन गर्दा चाहिँ यो कुरा अलिकति गाह्रो हुन्छ कि। सो त्यस कारणले गर्दा चाहिँ हजुरहरूले म्याजिक वान टुल यसरी सेलेक्ट गरेर एउटा कुनैलाई सेलेक्ट गर्नुभयो भने चाहिँ सबै सेम सेम प्रपर्टी भएको अब्जेक्टहरू चाहिँ एकैचोटि सेलेक्टेड हुनसक्छ अनि हजुरले आफ्नै अनुसार चाहिँ त्यसलाई यसरी मोडिफाई पनि गर्न सक्नुहुन्छ है। त्यो चाहिँ हजुरहरूको आफ्नो इच्छा हो। त्यसपछि यहाँ पेन टुल्सहरू छ, यो चाहिँ अलिकति एडभान्स टुल हुन्छ, एडभान्स टुललाई चाहिँ मैले सेपरेटली भनिदिन्छु। अब हामीले डाइरेक्टली केमा जम्प गरौँ भन्दा चाहिँ टेक्स्ट टुल भन्ने छ हैन। सो अब टेक्स्ट टुलको बारेमा एक्सप्लेन गर्दा चाहिँ यसले चाहिँ अलिकति टाइम चाहिँ लिन सक्छ है त। सो टेक्स्ट टुलको बारेमा हामीले के गर्छौँ भन्दा चाहिँ यो टेक्स्ट टुल हो। टेक्स्ट टुल चाहिँ हजुरले अब जति ड्र्याग गर्न पनि सक्नुभयो हैन, आफ्नो रिक्वायरमेन्ट्स अनुसार हजुरले आफ्नो टेक्स्ट लेख्ने काम चाहिँ टेक्स्ट टुलबाट गर्न सक्नुहुन्छ हैन। सो अब हजुरले यसरी ड्र्याग गर्नुभयो भने के गर्छ भन्दा यसले जस्ट फाइनाइट स्पेस हुन्छ के, हजुरले योभन्दा बढी इन्टर गर्नुभयो भने हैन हजुरले यो स्क्वायर देख्न सक्नुहुन्छ, यो टेक्स्ट फिल्ड भयो, यो टेक्स्ट फिल्डभन्दा बाहिर हुने बित्तिकै ओभरफ्लो हुन्छ के। सो ओभरफ्लो भयो भने त हजुरको डिजाइन त राम्रो देखिँदैन। सो त्यो कारणले गर्दा चाहिँ यदि हजुरले एकदम चाहिएको छ भने चाहिँ हजुरले यसरी सेप दिन सक्नुहुन्छ जस्ट ड्र्याग गरेर यसरी हैन। तर नभए यदि हजुर राम्रो डिजाइनर बन्न हजुरलाई एकदम खोज्नु भएको छ भने चाहिँ हजुरले सिम्पल वान क्लिक गर्नु के। अब वान क्लिक गर्नुभयो भने हजुरले इन्टर थिचेर आफ्नो रिक्वायरमेन्ट्स अनुसार चाहिँ यसरी चाहिँ हजुरले चेन्ज गर्न सक्नुहुन्छ। मैले यहाँ केही लेखेर इन्टर गरिरहेको छु। अब त्यही कुरा अब मैले यहाँ यसरी टेक्स्ट टुल यसरी ड्र्याग गरेको भए यस्तो हुन्थ्यो, हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ यस्तो ड्यास ड्यास देखाइरहेको हुन्छ एन्डमा हैन। सो जसले गर्दा चाहिँ डिजाइन चाहिँ अलिकति नराम्रो देखिन्छ कि, त्यसकारण चाहिँ हामीले चाहिँ सिङ्गल क्लिक गर्छौँ कि टेक्स्ट टुललाई सधैँ यसरी, अनि रिक्वायरमेन्ट्स अनुसार हामीले क्लिक गर्न सक्यो। अब टेक्स्ट टुलभित्र पनि धेरै टुल्सहरू छ। अब एरिया टाइप टुल भयो। अब एरिया टाइप टुल भनेको कस्तो भन्दा अघि हामीले एउटा सेप सर्टेन सेप बनाएको थियौँ, अब सर्टेन सेपमा चाहिँ हामीले टेक्स्ट लेख्न पर्यो अहिले। अहिलेको लागि चाहिँ एउटा सर्टेन लाइक रोक्नुहोस् है त, म अरू कुनै सेप युज गर्छु। अब एउटा इलिप्स बनाएको छौँ होइन। अब यो यसमा हामीले लेख्न पर्यो भने चाहिँ हामीले के गर्छौँ भन्दा यसरी यसमा क्लिक गरिदिन्छौँ, भनेपछि यसले सेप लिन्छ के। हामी इलुस्ट्रेटर युज गरिराख्दा के हुन्छ भन्दा हामी we are free to use every object के, यस्तो मजाले हामीले क्रिएटिभिटी युज गर्न सक्छौँ होइन इलुस्ट्रेटर युज गर्दा। अब हजुरको सेप सर्टेन यस्तो मात्रै हुँदैन के, हजुरको सेप जस्तो पनि त हुन पाउँथ्यो, हजुरको सेप यस्तो हुन पाउँथ्यो, रोक्नु है मैले हजुरले, हजुरको सेप यस्तो हुन पाउँथ्यो, अब हजुरले यो पोइन्ट चेक गरेर यस्तो हुन पाउँथ्यो हजुरको सेप होइन। अनि त्यो एरिया टाइप टुलले चाहिँ हजुरको सेप अनुसार चाहिँ यसले टेक्स्ट चाहिँ हजुरले इन्टर गर्न पाउनुहुन्छ के। सो त्यो चाहिँ काम चाहिँ एरिया टाइप टुलको भयो। अब टाइप अन पाथ भन्ने हुन्छ। अब मैले हजुरलाई अघि नै चाहिँ भनिसकेँ होइन, सर्टेन अब हजुरको पाथ हुन्छ होइन, यो चाहिँ मैले पाथ भनेर हजुरलाई भनिसकेको छु। अब त्यो पाथमा हजुरलाई लेख्न पर्यो भने चाहिँ यसरी चाहिँ हजुरले चाहिँ यो type on path tool use गर्न सक्नुहुन्छ। भर्टिकल टाइप टुल भनेको चाहिँ हजुरले स्ट्रेट टाइप, यदि हजुरले केही पनि स्ट्रेट के सिधा हजुरले के भन्छ यो कलम वाइज हजुरले लेख्न पर्यो भने चाहिँ हजुरले भर्टिकल टाइप टुल युज गर्नुहुन्छ। भर्टिकल एरिया टाइप टुल पनि सेम नै हो अनि भर्टिकल टाइप अन पाथ नै सेमै हो है त। सो यिनी तिनटाको प्रपर्टिज चाहिँ सेम हुन्छ, त्यस्तो खासै केही पनि डिफ्रेन्सेस चाहिँ छैन है त। अब सिधै जाऊँ हामी चाहिँ यो लाइन टुलमा जाऊँ है त। लाइन टुलले के गर्छ भन्दा चाहिँ लाइन ड्र गर्ने हो, कति सजिलो छ। लाइन टुलले के गर्छ, लाइन ड्र गर्ने। अब हजुरले सुरुमा मैले ड्र गर्दा पनि हजुरले लाइन देख्नु भएन नि त, हजुरले लाइन देख्नु भएन मैले सुरुमा ड्र गर्दा खाली थियो होइन। त्यसको कारण किन हो भन्दा चाहिँ हजुरको स्ट्रोक चाहिँ हजुरले दिनुपर्ने हुन्छ है, स्ट्रोकको अप्सन चाहिँ यहाँ हुन्छ होइन। सो यसलाई चाहिँ हजुरहरूले चाहिँ स्ट्रोक चाहिँ हजुरले दिन सक्नुहुन्छ। सो त्यही अनुसार चाहिँ यदि हजुरले सिफ्ट दाबेर हजुरले लाइन टुल युज गर्नुभयो भने चाहिँ हजुरको कम्प्लिटली स्ट्रेट लाइन हुन्छ है। हजुरले जता ड्र गरे नि सिफ्ट थिचेर हजुरले लाइन टुल युज गर्नुभयो भने चाहिँ कम्प्लिटली स्ट्रेट लाइन हुन्छ। अब आर्क टुल भनेको पनि एउटा आर्क जेनेरेट गर्ने हो, यस्तै सिफ्ट थिच्नुभयो भने चाहिँ हजुरको एकदम राम्रो आर्क बन्छ है, पर्फेक्ट आर्क बन्छ। सो त्यही अनुसार चाहिँ हजुरले यसलाई पनि युज गर्न सक्नुहुन्छ। अब स्पाइरल टुलले चाहिँ यस्तो स्पाइरल्सहरू के सर्टेन बेला बेलामा हजुरलाई स्पाइरल्सहरू युज गर्न मन लाग्छ भने चाहिँ यसले डाइरेक्टली यो गराइदिएको छ। रेक्टेङ्गुलर ग्रिड टुलले चाहिँ रेक्टेङ्गल टेबल्सहरू बनाउँदा काम लाग्छ। अनि त्यसपछि हजुरले पोलार ग्रिड टुल पनि त्यस्तै हजुरलाई कुनै यदि ग्रिड होइन रेडार टाइपको केही बनाउनु छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ हामीले पोलार ग्रिड युज गर्छौँ है। तर हजुरले चाहिँ आफूले काम गरिराख्दा चाहिँ मोस्टली युज हुने भनेको लाइन सेगमेन्ट र आर्क टुल हो। अरूमा चाहिँ हजुरले त्यति खासै ध्यान दिनु पर्दैन, अलिअलि रेक्टेङ्गुलर ग्रिड टुल पनि युज हुन्छ है। अब त्यसै गरी अब सेप्सहरूको कुरा गरौँ। अब सेप्समा चाहिँ यहाँ टन्नै छ है, रेक्टेङ्गल टुल भयो होइन, अब एउटा रेक्टेङ्गल टुल भयो। अब यहाँ हजुरले देख्न सक्नुहुन्छ है, यो चाहिँ स्ट्रोक भनेर आएको छ होइन, यसको त भित्र त खाली छ। अब यसको लागि अपियरेन्स भन्ने यहाँ अप्सन छ कि, अब यसमा हजुरले गएर यसरी क्लिक गर्नुभयो भने चाहिँ यसलाई चाहिँ हजुरले फिल गर्न सक्नुहुन्छ, जुन पनि कलर हजुरले सेलेक्ट गर्न सक्नुहुन्छ है। मैले हजुरलाई ग्रेडियन्टहरूको बारेमा पनि मैले एक्सप्लेन गरिदिन्छु, तर जब मैले कलर थ्योरीको बारेमा एक्सप्लेन गर्छु तब चाहिँ मैले हजुरलाई ग्रेडियन्टहरूको बारेमा पनि एक्सप्लेन गरिदिन्छु है त। सो हजुरहरूले चाहिँ यहाँ मन लाग्दो सेप चाहिँ हजुरले सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हजुरले राइट क्लिक गर्नु सेप्समा, अनि त्यसपछि अब राउन्डेड रेक्टेङ्गल हो कि सर्कल हो कि जे पनि हजुरले गर्न सक्नुहुन्छ है। यो टुल चाहिँ यति नै हो, जस्ट सेप्सहरू चाहिँ यसले बनाइदिन्छ। सो यसको काम चाहिँ त्यति नै छ है त। त्यसपछि हजुरहरूको पेन्ट ब्रस टुल छ। अब पेन्ट ब्रस टुल कति सजिलो, हजुरले जे नाम छ त्यही काम हो, पेन्ट हजुरले चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ हजुरले कुनै पनि डिजाइन्सहरू सुरुमा हजुरले प्रोटोटाइप गराउँदा अथवा सपोज मैले डिजाइन बनाउँदा के गर्छु भन्दा सधैँ पेन्ट टुल युज गरेर एउटा प्रोटोटाइप गराउँछु कि यहाँ यो राख्ने, यहाँ यो राख्ने भनेर चाहिँ हजुरहरूले यसो गर्नुभयो भने हजुरलाई एकदम सजिलो हुन्छ क्या। सुरुमा एउटा प्रोटोटाइप बनाउने अनि त्यसैलाई चाहिँ हजुरले इम्प्लिमेन्ट गर्न खोज्ने हो कि, अनि बल्ल राम्रो हुन्छ। अनि त्यसपछि यसभित्र चाहिँ हजुरहरूको ब्रसहरू एभाइलेबल हुन्छ है। अब कुनै पनि ब्रस हजुरको यस्तो टाइपको ब्रस हुन्छ होइन, फरक फरक टाइपको ब्रस हुन्छ कि हजुरहरूको डिजाइन अनुसार। अनि यो हजुरले ब्रस आफैले पनि क्रिएट गर्न सक्नुहुन्छ है त। यो कसरी गर्न सक्नुहुन्छ भनेर पनि मैले हजुरलाई भनिदिन्छु, तर अलिकति पछाडि भन्छु है त, भर्खरै चाहिँ भन्दैन, किनभने यो चाहिँ मैले बेसिक टुल्सको बारेमा एक्सप्लेन गर्दैछु। सो त्यति बेलासम्म चाहिँ हजुरहरू चाहिँ हेरिराख्नु पर्ने हुन्छ है। त्यसपछिको हाम्रो टुल रहेको छ, त्यसपछिको हाम्रो टुल चाहिँ सेप ड्रवाला टुल है त। सो अब हजुरलाई पुरा यो युज गर्न छैन कि होइन, यो युज गर्न छैन, यसरी गर्दा हजुरलाई टाइम वेस्ट भइरहेछ भने ड्रवाला टुल युज गर्नु, एउटा ट्रायङ्गल बनाइदिनु, ट्रायङ्गल बनाइदिनु, सर्कल बनाइदिनु, सर्कल बनाइदिन्छ होइन। सो हजुरहरूले जे बनाउनु भयो त्यो चाहिँ यसले ड्र गरिदिन्छ कि, यसको काम चाहिँ त्यही हो। अब पेन्सिल टुलले पेन्सिल, जसरी हजुरले पेन्सिल युज गर्नुहुन्छ नर्मल्ली होइन, यसले चाहिँ हामीले चाहिँ के गर्छ भन्दा कतिपय हजुरले पाथ टुल अथवा सर्टेन टाइप्सको हजुरले कुराहरू एड गर्नुपर्छ, टेक्स्टहरू भयो, सेपहरू भयो, अथवा हजुरले के एड गर्नुपर्छ नि त्यति बेला हामीले पेन्सिल टुल युज गर्छौँ। अझ स्मुथ टुल हामीले के गर्छौँ भन्दा बाङ्गे टिङ्गे भएको हजुरहरूको जस्तो जस्तोवाला सेप हुन्छ नि, खेडे खेडे खालको यस्तो यस्तो खालको बनेको हुन्छ, त्यसलाई चाहिँ यसले स्मुथ गरिदिने काम गरिदिन्छ क्या। सो हजुरले यो डिजाइनमा हेर्न सक्नुहुन्छ। अब यसैलाई स्मुथ गर्दै हामीले जाँदैछौँ होइन, सुरुमा कतिवटा एङ्कर थियो, अहिले घटेर यस्तो स्मुथ भइरहेको छ। सो यसको इक्जाम्पल चाहिँ त्यही नै छ है त। अब पाथ इरेजर टुल भनेको चाहिँ यदि यहाँ कुनै पनि पाथ छ भने त्यसलाई इरेज गरिदिन्छ कि यसले। सो यसको काम चाहिँ त्यही नै छ। अनि जोइन टुलले चाहिँ जोइन गरिदिन्छ, यदि दुईटा काटेको छ भने त्यसलाई जोइन गर्ने काम चाहिँ जोइन टुलले। अब इरेजर टुल चाहिँ हजुरले जस्ट नाम अनुसार चाहिँ बुझ्नुभयो, इरेजर टुलले चाहिँ मेटाउने काम गर्छ। अनि यसभित्र चाहिँ सिजर्स टुल छ। सिजर टुल कस्तो बेला इम्पोर्टेन्ट हुन्छ भन्दा हजुरले कुनै पनि सेप अथवा लाइनलाई काट्नु पर्यो भने, सपोज अब मलाई यो रेक्टेङ्गलमा बिचबाट काट्नु छ भने मैले यहाँ सिजर टुलले यसरी काटिदिन्छु। यो गर्ने बित्तिकै के हुन्छ भन्दा यो पोइन्ट र यो पोइन्ट बिच दुईटा पोइन्ट हुन्छ। अब मैले तल पनि फेरि यसरी काटेँ भने यो छुट्टै चाहिँ सेप भयो के। यहाँ हेर्नु, मैले सिजरले के ट्याक्कै कैँचीले काटे जस्तो काम चाहिँ सिजर टुलले गरिदिन्छ। अब नाइफ टुलको काम पनि त्यही हो। अब सिजरको लागि चाहिँ हजुरले पोइन्ट चाहियो, नाइफ टुल त हजुरले सेट्ट यसरी काट्न सक्नुहुन्छ कि नर्मल्ली, बुझ्नुभयो? हजुरलाई नर्मल्ली यसरी नाइफले के ठ्याक्क चक्कुले केही सामान काट्दा जस्तो के, अनि त्यसले चाहिँ सेप लिन्छ, यसरी हजुरले निकाल्न सक्नुहुन्छ। सो त्यो काम चाहिँ नाइफ टुलको हुन्छ है त। अब यो बाहेक जति पनि टुल्स छन् यहाँ चाहिँ अलिकति एडभान्स टाइपको टुल छन् होइन, सो त्यो पनि मैले हजुरलाई एक्सप्लेन गरिदिन्छु। अब यो ट्रान्सलेट रोटेट टुल छ, अब केही कुरा हजुरलाई रोटेट गर्नुपर्छ भने चाहिँ हजुरले रोटेट टुल चाहिँ युज गर्न सक्नुहुन्छ। त्यसै गरी रिफ्लेक्ट टुल पनि हुन्छ, तर यसको लागि चाहिँ सिधै अप्सन यहाँ हजुरले प्रोपर्टिजमा दिन्छ के। अब रोटेट गर्न परे, फ्लिप गर्न परे, जे गर्न पनि हजुरसँग चाहिँ यहाँ अप्सन दिइरहेको हुन्छ। अनि हजुरले कलर चेन्ज गर्नको लागि यही गर्नुहोस्। त्यसपछि अनि मैले हजुरलाई टेक्स्टको बारेमा अलिकति सानो कुरा चाहिँ मैले छुट्याएको छु है भन्न। सो जब हामीले टेक्स्ट टुल युज गर्छौँ, तब चाहिँ के गर्छौँ भन्दा हामीले यसरी सिङ्गल क्लिक गऱ्यौँ होइन, लोरेम इप्सम लेखेछ। हजुरले यो साइड हेर्नुहोस् है त। अब यहाँ हजुरले सुरुमा माइराट प्रो भनेर लेखेछ, यो चाहिँ हजुरको फन्ट फ्यामिली भयो कि हजुरको कुन फन्ट राख्ने भनेर चाहिँ हजुरहरूले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। अनि यदि हजुरलाई फन्टहरू डाउनलोड गर्नु छ भने चाहिँ डा फन्ट भन्ने एउटा वेबसाइट छ, त्यहाँबाट चाहिँ हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। अब मैले सपोज यो फन्ट लिएँ अनि यसभित्रको कुन कुन छ फन्ट फ्यामिलीभित्रको चाहिँ भनेको चाहिँ इटालिक रहेछ। सपोज अब इटालिक गऱ्यो, अब यसको कलर चेन्ज गर्न पनि हामीले यसरी सकियो होइन। अब यो येल्लो कलरको भयो। अब यस्तै गरी चाहिँ हजुरले आफै पनि गर्न सक्नुहुन्छ कि। अब यसको साइज बढाउनु छ भने यो फर्स्टवालालाई हजुरले यसरी बढाउन सक्नुहुन्छ होइन। अब यसबिचको हजुरले अब लाइन स्पेसिङ छ होइन, अब यसभित्र चाहिँ दुईवटा लाइन छ होइन, लोरेम भनेर दुईवटा लाइन भयो। अब यसबिच हजुर लाइन स्पेसिङ बढाउनलाई त्यसपछिको जुन छ त्यसलाई हजुरले युज गर्न सक्नुहुन्छ। अनि त्यसपछि वर्ड लेटर स्पेसिङलाई चाहिँ त्यसको तलको हजुरले चाहिँ यसरी युज गर्न सक्नुहुन्छ है त। अनि त्यसपछि यहाँ प्याराग्राफ ट्याग्स छ, हजुरको आर्टबोर्ड बिच सेन्टरमा गर्ने कि राइट गर्ने कि लेफ्ट गर्ने, सो सबै कुरा चाहिँ यहाँ चाहिँ हजुरले छ है। यदि हजुरले बेसिक हजुरले एमएस वर्ड पनि चलाउनुहुन्छ भने चाहिँ हजुरले प्याराग्राफ ट्याग्स चाहिँ बुझ्नुहुन्छ है। सो त्यही भएर चाहिँ मैले प्याराग्राफ ट्याग्स चाहिँ खासै एक्सप्लेन गरेन होइन। यो चाहिँ हजुरहरूले नर्मल्ली जसले पनि कम्प्युटर चलाउँछ भने प्याराग्राफ ट्याग्स चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ आफै पनि है। अनि त्यसपछि हजुरहरूको एलाइनमेन्टको कुरा आउँछ। सो एलाइनमेन्टको कुरा चाहिँ मैले हजुरलाई एलाइनमेन्ट थ्योरी जब एक्सप्लेन गर्छु त्यति बेला चाहिँ मैले हजुरलाई एलाइनमेन्टको बारेमा पनि एक्सप्लेन गरिदिन्छु। सो अहिलेको लागि चाहिँ हजुरहरूको बेसिक टुल्सको बारेमा चाहिँ यति नै छ है त। अनि अब कुरा गरौँ हामीले एडभान्स टुलको। जब पेन टुलको कुरा आउँछ तब चाहिँ यो अलिकति हजुरलाई कम्प्लेक्स हुन जान्छ है। सो मैले पेन टुलको बारेमा चाहिँ एकदम पछि एक्सप्लेन गर्छु है। जब हामीले डिजाइन गराउँदै हुन्छौँ तब चाहिँ मैले हजुरहरूलाई पेन टुलको बारेमा एक्सप्लेन गर्छु। अब त्यसपछि आउँछ हजुरहरूको कर्वेचर टुल छ है। यहाँ कर्वेचर टुलले के गर्छ भन्दा कुनै पनि कर्वेचर चाहिँ ल्याइदिन्छ क्या हाम्रो डिजाइनमा। नर्मल्ली यसरी हजुरले कर्भ गर्नुपर्छ, यसरी कर्भ गर्नुपर्छ, यसरी कर्भ गर्नुपर्छ, यसरी कर्भ गर्नुपर्छ। सो त्यो काम चाहिँ कर्वेचर टुलले गरिदिन्छ, जुन कि यो हो है त। हजुरले कर्वेचर टुल हेर्न सक्नुहुन्छ। अब त्यसपछिको हजुरहरूको अलिकति एडभान्स टुल भनेको चाहिँ हजुरको सेप बिल्डर टुल हो होइन। हजुरले यहाँ हेर्न सक्नुहुन्छ सेप बिल्डर टुल। सो यसको चाहिँ नाममै काम छ, सेप, नयाँ सेप बिल्ड गर्ने, दुई तिनवटा अथवा दुईभन्दा बढी सेप युज गरेर यदि हामीले नयाँ सेप बनाउँछौँ भने चाहिँ त्यसलाई हामीले सेप बिल्डर टुल भन्छौँ है त। सो अब अहिलेको लागि चाहिँ मैले हजुरलाई सेप बिल्डर टुलको बारेमा इक्जाम्पल दिइराख्दा चाहिँ एउटा नर्मल्ली एउटा सर्कल लिइरहेको छौँ। अब सर्कलसित चाहिँ हामीले एउटा रेक्टेङ्गल पनि लिइरहेको छौँ। अब रेक्टेङ्गलसित चाहिँ हामीले एउटा पोलिगन पनि लिइरहेको छौँ। सो अब यस्तै यस्तै गर्दै चाहिँ थप्दै जान्छु है त मैले। अब एउटा एउटा लिइरहेको छौँ। अब पोलिगन पछि हामीले फेरि स्टार लिएको छौँ। अब यस्तो गर्दा चाहिँ यो त धेरै सेप्सहरू भयो नि त। अब हामीले यसलाई युज गरेर एउटा सर्टेन सेप बनायौँ भने चाहिँ सेप बिल्डर टुल चाहिँ हामीले युज गर्छौँ। सेप बिल्डर टुल युज गर्नुको लागि हामीले के गर्छौँ भन्दा जुन जुन टुल, जुन जुन सेपबाट हामीले नयाँ सेप बनाउनु पर्छ त्यसलाई हामीले फुल्ली यसरी सेलेक्ट गर्छौँ। त्यसपछि सेप बिल्डर टुलमा यसरी क्लिक गरेर जता जता हामीले नयाँ सेप चाहिएको छ त्यहाँ चाहिँ हामीले यसरी ड्र्याग गर्ने होइन, यसरी चाहिँ हामीले ड्र्याग गर्न सकियो। अनि जहाँ जहाँ हामीलाई चाहिँदैन त्यसलाई चाहिँ हजुरले किबोर्डमा अल्ट थिच्नुहोस् होइन। अल्ट थिचेपछि हजुरले यसरी ड्र्याग गर्नुभयो भने चाहिँ त्यो चाहिँ हटाइदिन्छ है त। यसरी हजुरले चाहिँ आफैले पनि ट्राई गर्न सक्नुहुन्छ। सो यस्तो गर्ने बित्तिकै हजुरको चाहिँ जुन जुन नयाँ सेप भयो नि त, यो त नयाँ सेप हामीले चाहिँ बनाइयो, अघि त अर्कै अर्कै थियो, अब यो नयाँ सेप भयो। अब त्यसै गरी हजुरहरूले लोगो डिजाइनिङहरू यदि सिक्न खोज्नु भएको छ भने shape builder is your friend है। अब अहिलेको लागि let's build a logo है त। अहिलेको लागि let's say पिक्सार्टको एउटा लोगो बनाइदिउँ। पिक्सार्टको लोगो एकदम सिम्पल छ। पिक्सार्टको लोगोमा के छ भन्दा हजुरको मैले सेप मात्रै बनाइदिन्छु है, किनभने पिक्सार्टकोमा चाहिँ हजुरको ग्रेडियन्ट छ। अनि ग्रेडियन्टलाई चाहिँ हजुरले के गर्छ भन्छ कलर थ्योरी नबुझी हजुरले ग्रेडियन्ट नगर्नु होला। अब पिक्सार्टको हामीले जुन हाम्रो लोगो डिजाइन गर्दा चाहिँ के के छ भन्दा चाहिँ एउटा इलिप्स छ अनि एउटा चाहिँ सिधा लाइन छ होइन। अब यसमा चाहिँ के छ भन्दा चाहिँ यस्तो छ होइन, हजुरहरूको पिक्सार्टको लोगोमा चाहिँ पी लेखेर यस्तो नर्मल्ली पी लेखेको छ। अब यसमा चाहिँ अरू केही पनि छैन नि त, सर्कल अलिकति सानो छ, जस्ट हामीले चाहिँ पी मात्रै गराऊँ है त अहिलेको लागि। अब हामीले पी गराउन पर्यो भने चाहिँ हामीले के गर्न सक्छौँ भन्दा यसमा चाहिँ अझ एउटा सानो सर्कल बिचमा हालिदिउँ होइन। अब हामीले यसलाई के गर्न सकिन्छ, पुरै हजुरले यसरी सिलेक्ट गर्नुहोस् होइन। अब हामीलाई पी मात्रै चाहिएको हो नि त, सेप बिल्डर क्लिक गर्ने अनि कसरी सेपले पी बन्छ, यो सेपले पी बन्छ होइन। अब यसलाई चाहिँ हामीले अल्ट गरे भयो अनि यस्तो गर्ने बित्तिकै हजुरको पिक्सार्टको लोगो बन्छ होइन। अब यसको कलरिङ छुट्टै हुन्छ, हजुरले आफ्नो मन परी कलर दिन सक्नुहुन्छ के।
यसरी मनपरी कलर भयो होइन। अब जे पनि हजुरहरूले गर्न सक्नुहुन्छ। अब यसैलाई हजुरले चाहिँ एड पनि गर्न सक्नुहुन्छ है। अब यसमा हजुरले नयाँ, अब कुनै नयाँ कम्पनीको लोगो बनाउन लाग्नु भयो अरे, त्यसको लागि चाहिँ हजुरले यसरी यसलाई एउटा रेक्टेङ्गल तल ड्र गरिदिनुहोस्, अनि फेरि पुरैलाई सेलेक्सन टुलले सिलेक्ट गर्नुहोस्, अनि त्यसपछि हजुरले सेप बिल्डर टुलमा गएर फेरि नयाँ सेप हजुरले यसरी बिल्ड गर्न सक्नुहुन्छ। कतिको सजिलो लाग्यो, लास्टै सजिलो लाग्यो होला। यदि हजुरलाई सजिलो लाग्छ भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ बिर्सिनै हुन्न, किनभने चाहिँ मैले यस्तो चाहिँ पढाइरहेको छु। हजुरहरूले चाहिँ बाहिर सिक्न चाहिँ यसलाई अलिकति कस्ट लाग्न सक्छ, तर मैले फ्रीमै सिकाइरहेको छु। सो ट्राई चाहिँ गर्नु होला है। सेप बिल्डर टुल चाहिँ हजुरले सकेसम्म चलाउन सिक्नुभयो भने चाहिँ हजुरलाई चाहिँ एकदम सजिलो हुन्छ कि। हजुरले यदि सेप बिल्डर टुलमा पर्फेक्सन गराउन सक्नुभयो भने हजुरलाई केही पनि चाहिँदैन। अब नर्मल्ली अब मैले यसै खेल्दा खेल्दै एउटा मैले नयाँ लोगो बनाइदिन्छु कि एउटा कुनै पनि कम्पनीको, अब पी अनि स्टार केही त्यस्तो टाइपको केही भयो भने चाहिँ अब यो चाहिँ हामीले बनाउन सकियो होइन। लोगो जो भयो नि त, यो त एउटा कमर्सियल लोगो जो भयो कि, भिडियो बनाउँदा बनाउँदै एउटा कमर्सियल लोगो बन्छ कि। सो यो चाहिँ हजुरले पनि ट्राई गर्न सक्नुहुन्छ है। हजुरले कुनै पनि नयाँ एउटा कम्पनीको लिनुहोस् अथवा नाइक गराउनुहोस्, एडिडास गराउनुहोस् होइन। सो त्यसैको चाहिँ हजुरले लिएर त्यसको चाहिँ हजुरले ट्राई गर्न सक्नुहुन्छ। अब एडिडासको चाहिँ कस्तो छ भन्दा चाहिँ जहाँसम्म I think है, मलाई चाहिँ खासै यादै छैन एडिडासको लोगो चाहिँ। अब यस्तो छ होइन एडिडासको लोगो, अलि एउटा अलिकति पातलो हुन्छ। अब यसलाई हामीले यसरी ड्र्याग गर्छौँ, एउटै लेभलमा छ। यो चाहिँ अलिकति लामो हुन्छ होइन, यो चाहिँ अलिकति लामो हुन्छ। यो हजुरले आफैले पनि ट्राई गर्न सक्नुहुन्छ कि घर बसी बसी, खासै गाह्रो केही पनि हुन्न यसमा। सो यो चाहिँ हजुरले आफैले ट्राई गर्नुहोस् न, यस्तो गर्नुहोस्। अब यसलाई ब्ल्याक गराइदिनुहोस्। हजुरले इजी इजी लोगो जुन जुन छ त्यसलाई चाहिँ हजुरले आफैले पनि ट्राई गर्न सक्नुहुन्छ कि। अनि यसलाई पनि हजुरले अलिकति लम्बाइदिनुहोस्, अनि यहाँ एडिडास लेखिदिनुहोस्, हजुरको एडिडासको लोगो हुन्छ। अब हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ नि त, यो त सिधा त भएन, एडिडासको त सिधा। अब त्यसको लागि चाहिँ हजुरले सेप बिल्डर टुल युज गर्ने। सेप बिल्डर टुल युज गर्दा के हुन्छ भन्दा एउटा रिफरेन्स पोइन्टलाई यसरी लिने होइन, सबैलाई यसरी सेलेक्ट गर्नुहोस्, त्यसपछि नचाहिने कुराहरू सेप बिल्डर टुलमा गएर फालिदिनुहोस्। अब यो भयो हजुरको एडिडासको लोगो। यहाँ गएर टेक्स्ट हाल्नुहोस्, एडिडास भयो त गरी एडिडासको लोगो भएन र यो त हजुरले पनि ट्राई गर्न सक्नुहुन्छ एडिडासको लोगो हाल्न त होइन। सो यसरी चाहिँ हजुरहरूले चाहिँ आफ्नो के भन्छ लोगो प्र्याक्टिस अथवा हजुरलाई यदि सेप बिल्डर टुल हजुरले चलाउन जान्नुभयो भने चाहिँ हजुरलाई एकदम सजिलो हुन्छ है। सो यसको लागि चाहिँ मैले एडिडासकै फन्ट चाहिँ कुन छ मलाई थाहा भएन होइन, अहिलेको लागि चाहिँ मैले रोबोटो ब्ल्याकमा युज गर्छु है। रोबोटो ब्ल्याक गरायो भने चाहिँ लाइक अहिलेको लागि कम्पेटेबल चाहिँ त्यही चाहिँ हुन्छ है। So Roboto black font use गरौँ। यदि हजुरसँग फन्ट छैन भने चाहिँ हजुरले फन्टै डाउनलोड गर्न सक्नुहुन्छ है। सो अब यसैले चाहिँ हामीले बढाइदिउँ होइन, नर्मली यसरी बढाइयो। अब बढाएपछि यसमा नर्मल्ली के लेख्ने भन्दा यस्तो गरेर एडिडास लेखेपछि यो त एडिडासको लोगो भयो। अब यतिमै हजुरहरूको लोगो बनिसक्यो नि त, एउटा सर्टेन लोगो बन्छ। हजुरले प्र्याक्टिस गर्न त जे पनि गर्न सक्नुभयो नर्मल्ली। अब यति भएपछि चाहिँ हजुरको लोगो भयो। सो त्यस्तो चाहिँ हजुरले चाहिँ ट्राई गर्न सक्नुहुन्छ। मैले चाहिँ एडिडासको लोगो नहेरिकन बनाएको होइन, अनि I don't know यो राइट छ कि छैन, तर यस्तै टाइपको छ भन्ने चाहिँ मलाई थाहा छ। मैले जस्ट हजुरलाई चाहिँ सेप बिल्डर टुल चाहिँ युज गर्न सिकाएको हो। सो एडभान्स टुल्सहरूमा चाहिँ हजुरहरूको सेप बिल्डर टुल अनि कर्वेचर टुल अनि पेन टुल पनि हुन्छ। तर पेन टुललाई चाहिँ मैले हजुरलाई डिजाइन बनाउँदा जो सिकाउँछु, किनभने चाहिँ हजुरले त्यसरी चाहिँ हजुरलाई अलिकति सजिलो हुन्छ कि। हजुरले डाइरेक्ट पेन टुल यसरी चलाउन थाल्नुभयो, यसरी यसो के गरायो यसले भन्ने हुन्छ कि, यो हजुरले बुझ्नुहुन्न कि। यो अब एउटा सर्टेन सेप बनाएको छु मैले, उत्तिखेर बनाएको छु। अब यो कुरालाई चाहिँ हामीलाई सेप बिल्डर चाहिँदैन नि त। पेन टुलले के गरिदिन्छ भन्दा हजुरले सेप बिल्डरको काम चाहिँ घटाइदिन्छ कि। मैले हेर्नु न कति छिटो ट्रायङ्गल बनाएँ। सो हजुरले चाहिँ आफैले पनि यो कुरा बुझ्न सक्नुहुन्छ कि पेन टुलले चाहिँ जस्तो सेप पनि हामीले चाहिँ बनाउन सकिन्छ। कर्वेचर टुलले चाहिँ त्यही पेन टुलमा आएका कुराहरूलाई चाहिँ मिलाउन सकियो, हामीले यसरी कर्भ्सहरू ल्याउन सकियो होइन। सो त्यही कुरा हुन्छ। सो पेन टुलको बारेमा चाहिँ मैले जब डिजाइन्सहरू बनाइरहेको हुन्छु तब भनिदिन्छु। अब त्यसपछिको कुरा अर्को के छ भन्दा आर्टबोर्ड टुल है त। अब आर्टबोर्ड टुल के हुन्छ भन्दा हामीले डिजाइन बनाउँदा मैले हजुरलाई त अघि भने नि त, एउटा त हामीले प्रोटोटाइप बनाउँछौँ। Let's say पेनबाट एउटा प्रोटोटाइप बनायौँ होइन, एउटा प्रोटोटाइप मैले यहाँ यो राख्छु, यहाँ यो राख्छु, यहाँ यो राख्छु, यहाँ यो राख्छु भन्दै चाहिँ यहाँ टेक्स्ट राख्छु, यहाँ हेडर राख्छु, के राख्छु भन्दै चाहिँ यो त बनाइरहेको हुन्छौँ।
तर अब हामीले चाहिँ यही कुरा यता यता हामीले त रियलमा गराउनु पर्यो नि त, राम्रो डिजाइन त बनाउनु पर्यो। त्यसको लागि चाहिँ हामीले आर्टबोर्ड टुल युज गर्छौँ है त। सो आर्टबोर्ड टुल के गर्छ भन्दा यो चाहिँ हामीले जेमा काम गऱ्यौँ यत्रो बेर यो हजुरले सेतो देख्नु भएको छ यो इन्टरफेस, यसलाई चाहिँ हामीले आर्टबोर्ड भन्छौँ होइन। यो आर्टबोर्डबाट जो हामीले डिजाइन बनाएर त्यसलाई एक्सपोर्ट गर्ने प्रोसेस सबै त्यसमा हुन्छ है त। सो अनि हजुरले आर्टबोर्डहरूलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दा नयाँ आर्टबोर्ड बनाउनको लागि यही डिजाइनमा आर्टबोर्ड टुल युज गर्नुहोस् अनि ड्र्याग गर्नुहोस्। अब हजुरको मर्जी अनुसार ड्र्याग गर्नुहोस् है त। अनि हजुरले आफ्नो हाइट र विड्थ चाहिँ यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ। अब मलाई यो स्क्वायरै चाहिएछ भने मलाई 1080 बाई 1080 लेखिदिन्छु, अथवा हजुरले अलरेडी एउटा आर्टबोर्ड बनाउनु भएको छ, मलाई सेम टु सेम यस्तै चाहिएछ भने चाहिँ हामीले यसलाई डुप्लिकेट गर्न सकौँ। डुप्लिकेट गर्नको लागि चाहिँ हामीले अल्ट थिच्छौँ अनि ड्र्याग गर्छौँ यसरी। हेर्नु त कति सजिलो छ, अल्ट थिचेर ड्र्याग गरेपछि त्यो डुप्लिकेट भयो। त्यसरी चाहिँ हामीले गर्छौँ है। सो मैले हजुरलाई सर्टकट कीको बारेमा चाहिँ छुट्टै भिडियोमा भनिदिन्छु अथवा छुट्टै तरिकाले सिकाउँछु। भिडियो चाहिँ यही जो हुनसक्छ, तर यदि हजुरले सिरिजमा हेर्नु भएको छ भने चाहिँ भिडियो यही हुन्छ, तर अलिकति पछाडि चाहिँ मैले हजुरलाई सर्टकट कीको बारेमा पनि भनिदिन्छु है त। सो एडभान्स टुल चाहिँ हजुरहरूलाई अहिलेको चाहिनको लागि चाहिँ त्यही नै छ होइन। अरू योभन्दा बढी चाहिने चाहिँ हजुरले यो चाहिँ यिनी टुल्सहरू चाहिँ हजुरले ट्राई गर्न आफैले पनि सक्नुहुन्छ, तर हजुरहरूको लागि चाहिँ खासै चाहिँदैन कि यिनी टुल्सहरू अहिलेको लागि चाहिँ चाहिँदैन। यदि हजुर बेसिक मैले जुन हजुरलाई बेसिक टाइपको मैले हजुरलाई सिकाउन खोजिरहेको छु त्यसको लागि चाहिँ यिनी टुल्सहरू चाहिँ चाहिँदैन कि। अब यिनी टुल्सहरू हुन्छ, यो हजुरले पनि ट्राई गर्न सक्नुहुन्छ आफै बसेर के जो रहेछ भनेर। ट्राई गरेर त बिग्रिने केही पनि होइन। अब ऱ्याप टुलमा हजुरले यसरी क्लिक गर्नुहुन्छ भने यसले सर्टेन अलिकति वियर्ड टाइपको सेप जेनेरेट गरिदिन्छ कि होइन। ऱ्याप टुलको काम चाहिँ त्यही हो। अब यसभित्रका टुलले पनि त्यही गर्छ। सो यो चाहिँ यस्तै यस्तै कामको छ, तर यो खासै काम पनि लाग्दैन कि डिजाइनमा। सर्टेन एउटा वियर्ड टाइपको केही सेप्सहरू बनाउनु पर्यो अथवा यो चाहिँ कन्भर्सेसन टाइपको भयो नि होइन, त्यस्तो टाइपको हजुरले गराउन छ भने चाहिँ हजुरले यिनी टुल्सहरू युज गर्न सक्नुहुन्छ। अनि यो हजुरले यहाँ पर्सपेक्टिभ टुल्सहरू हुन्छ, कुनै कुनै हजुरले 3D गराउन थाल्नुभयो, मकअप्स गराउन थाल्नुभयो भने चाहिँ हजुरले चाहिँ पर्सपेक्टिभ टुलहरू पनि युज गर्न जान्नुपर्छ है त। सो हजुरहरूको चाहिँ त्यही नै छ यसको बारेमा। सो हजुरहरूको एडभान्स टुल चाहिँ यति नै छ। हजुरहरूको पेन टुलको बारेमा चाहिँ मैले डिजाइन जो गराउँदा सिकाउँदा हजुरलाई ह्यान्ड्स अनै सिकाइदिन्छु, त्यसरी चाहिँ हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ है त। सो अब चाहिँ मैले हजुरहरूलाई सबैभन्दा इम्पोर्टेन्ट टपिक हजुरले डिजाइनिङ गरिराख्दा अथवा हजुरले वेबतिर हजुरले फ्रन्ट एन्ड गर्नुहोस्, चाहे हजुरले युआई युएक्स गर्नुहोस्, चाहे हजुरले नर्मल ग्राफिक डिजाइनिङ गर्नु, प्रडक्ट मकअप्स जे हजुरले गरे पनि सबैभन्दा हजुरहरूले बुझ्नुपर्ने कुरा भनेको के हो भन्दा चाहिँ कलर थ्योरी है त। हामीले चाहिँ अब कलर थ्योरीको बारेमा कुरा गर्न गइरहेछौँ। सो मैले चाहिँ हजुरहरूलाई चाहिँ डिटेलली कलर थ्योरी भनेको के हो अनि यो चाहिँ किन इम्पोर्टेन्ट हुन्छ, कलर थ्योरी चाहिँ किन इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि एज अ डिजाइनर हामीले काम गर्दा, सो त्यो कुरा चाहिँ मैले हजुरलाई पनि भनिदिन्छु है। यसको लागि चाहिँ मैले स्लाइडहरू प्रेजेन्ट गरेको छु अनि यो स्लाइड चाहिँ मैले पहिला पनि यदि मेरो क्लास हजुरले लिनु भएको छ भने मैले चाहिँ सेसन्स दिइरहेको छु है बेला बेलामा। सो त्यति बेला चाहिँ मैले यो स्लाइड चाहिँ प्रिपेयर गरेको, सो त्यही भएर चाहिँ हजुरले चाहिँ यही अनुसार चाहिँ बुझ्न सक्नुहुन्छ है। सो आजको हाम्रो टपिक चाहिँ कलर थ्योरी है त। सो कलर थ्योरी के कुरालाई इम्पोर्टेन्ट हुन्छ भने चाहिँ हामीले आफ्नो डिजाइनलाई चाहिँ भिजुअल्ली अपिलिङ गराउन। भिजुअली अपिलिङ भनेको कस्तो हो भन्दा एक्कासी कुनै पनि डिजाइन हेर्दा झ्याप्प आँखा जाओस् के होइन, त्यस्तो गराउनको लागि चाहिँ हामीले कलर थ्योरी युज गर्छौँ। हजुरहरूले अहिलेको इक्जाम्पलको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ कि होइन, यहाँ एडिडासको छ, यहाँ एउटा चाहिँ एड गराइरहेको छ एडिडासले चाहिँ, उसले चाहिँ सबैभन्दा भाइब्रेन्ट कलर्सहरू जुन जुन छ नि, सपोज ब्लू भयो, रेड भयो, सबैभन्दा भाइब्रेन्ट कलरहरू युज गर्छ के मेनली चाहिँ हामीले एडभर्टाइजिङको कामको लागि चाहिँ, अनि त्यही कलर्सहरू चाहिँ युज गरिरहेको छ। सेम यहाँ आइफोनको पनि त्यस्तै गरिरहेको छ। यहाँ हेर्नु कति मिलाएर कलर थ्योरी, त्यसैमाथि सिमेट्रिकल तरिकाले चाहिँ यहाँ चाहिँ यसले क्यारेक्टर्सहरू बिल्ड गरेर एकदम राम्रो गराइरहेको छ। यसमा चाहिँ म आउँछु, तर सबैभन्दा सुरुमा चाहिँ कलर थ्योरीको बारेमा चाहिँ कुरा गरौँ। अब यही कुरामा हजुर यो डिजाइनमा हेर्न सक्नुहुन्छ होइन, हजुरले चाहिँ अब यहाँ नर्मल्ली हेर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ यहाँ बिफोर र आफ्टर भनेर चाहिँ हजुरहरूको लेखिरहेको छ होइन। सो अब यहाँ के छ भन्दा चाहिँ यो हजुरले यो डिजाइन जुन हेर्दै हुनुहुन्छ यसमा चाहिँ हजुरले कन्ट्रास्ट देख्न सक्नुहुन्न के। कन्ट्रास्ट भन्नाले कुनको कलर डिफ्रेन्ट छ कुनको कलर सेम छ भनेर चाहिँ हजुरले कन्ट्रास्ट देख्न सक्नुहुन्न कि, केही पनि डिफ्रेन्स देख्न सक्नुहुन्न के। के कुरा इम्पोर्टेन्ट छ त्यसलाई हजुरले झ्याप्प हाइलाइट गर्न सक्नुहुन्न के। अब हजुरलाई नर्मल्ली यति मात्रै इमेज दियो अनि फाइन्ड आउट समथिङ डिफ्रेन्ट अथवा find out the odd one भन्यो भने हजुरले रस्करी रो वाइज अथवा कलम वाइज चेक गर्नुपर्छ के। हजुरले डाइरेक्ट कलरले चाहिँ यसले यो मान्छे बिचको मान्छेले चाहिँ हात उठाइरहेछ भनेर चाहिँ हजुरको आँखाले सुरुमा चाहिँ यसलाई हाइलाइट चाहिँ गर्दैन के। सो त्यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है हामीले चाहिँ डिजाइनिङ गरेर राख्दा चाहिँ।
सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको मान्छेलाई जे कुरा इम्पोर्टेन्ट हुन्छ हैन, हजुरको डिजाइनमा एउटा यस्तो इम्पोर्टेन्ट कुरा हुन्छ, चाहे त्यो टेक्स्ट हो, इमेज हो, अब्जेक्ट हो, एउटा यस्तो इम्पोर्टेन्ट कुरा हुन्छ त्यसलाई चाहिँ हामीले हाइलाइट गर्ने गर्छौँ के, किनभने त्यो चाहिँ हाम्रो हिरो हुन्छ। हाम्रो डिजाइनको हिरो इमेजलाई चाहिँ हामीले हिरो इमेज, हिरो टेक्स्टलाई चाहिँ हामीले सबैभन्दा हाइलाइट गर्नुपर्ने हुन्छ। अब यतापट्टिकोमा चाहिँ हजुरले यो डिजाइनमा हेर्नुहोस्, सबै एउटै कलरको छ, तर बिचमा हामीले जो अलिकति डिफ्रेन्ट खालको मान्छे छ उसको जसको ह्यान्ड रेज भइरहेको छ उसलाई चाहिँ छुट्टै कलर लगाइदिएको छ कि। यसले गर्दा के गर्यो भन्दा अलिकति कन्ट्रास्ट क्रिएट गरिदियो के। के भयो भन्दा चाहिँ सबैभन्दा बढी इम्पोर्टेन्ट कुरा चाहिँ हाइलाइट गरिदियो, अरू चाहिँ लेस इम्पोर्टेन्ट कुरा चाहिँ जस्ताको त्यस्तै राखिदियो। अब हजुरले यही बक्समा हेर्नु न, अब आफ्टर पनि यही कलरले लेख्यो भए खासै फरक त्यस्तो अपिलिङ देखिँदैन के, तर आफ्टरलाई नि सर्टेन छुट्टै कलर युज गरेछ नि त, बिफोर आफ्टर भनेर के। अब बिफोर यही कलर सबैमा एउटै युज गर्न र यसमा तीन तरिकाको यसले सेड्स युज गरिरहेको छ, त्यसमा चाहिँ धेरै डिफ्रेन्ट भयो नि त। सो यसले गर्दा चाहिँ के हुन्छ भन्दा हामीले कलर थ्योरी युज गरेर चाहिँ आफ्नो डिजाइनमा कन्ट्रास्ट कसरी क्रिएट गर्न सकिन्छ, आफ्नो डिजाइनलाई एपिलिङ कसरी गराउन सकिन्छ, त्यसको बारेमा चाहिँ यो कुराले चाहिँ सिकाउँछ। मैले चाहिँ हजुरलाई पछि गएर अलिकति लोगोहरूको पनि इमेजेसहरू देखाउँछु, तर सबैभन्दा सुरुमा चाहिँ हजुरले कलर्सहरूको बारेमा चाहिँ बुझ्नुहोस्। सेकेन्डमा आउँछ हजुरहरूको कलर्सहरूको बारेमा। हजुरलाई प्राइमेरी कलर्स हजुरले 2-3 क्लासमा पनि ड्रइङ गर्दा सिक्नुभयो होला। रेड, येल्लो र ब्लू चाहिँ हजुरको प्राइमेरी हुन्छ। त्यसपछि हजुरको सेकेन्डरी कलर्स चाहिँ यही प्राइमेरी कलर्सहरू मिसाएर चाहिँ हजुरहरूको सेकेन्डरी कलर्स बन्छ। अनि यही सेकेन्डरी कलर्सहरूको मिक्सचरले चाहिँ हजुरहरूको टर्सियरी कलर बन्छ। यो कुरा त हजुरहरूले 2-3 क्लासमा चाहिँ पढ्दा चाहिँ हजुरलाई थाहा होला है। अब यो कुरा किन इम्पोर्टेन्ट छ? अघि मैले कुरा गरेँ हजुरलाई कन्ट्रास्टको, कन्ट्रास्ट र कम्प्लिमेन्ट्री कलर्स भन्नेको बारेमा चाहिँ मैले यसोमा चर्चा गर्छु होइन। सो त्यो कुराहरू एकदम इम्पोर्टेन्ट हुन्छ है हजुरहरूको लागि, किनभने कम्प्लिमेन्ट्री कलर्सले चाहिँ हजुरहरूको डिजाइनमा जुन ब्याकग्राउन्ड छ अथवा हजुरले कसैमाथि हजुरले आफ्नो टेक्स्ट अब्जेक्ट राख्नुहुन्छ त्यसलाई चाहिँ हजुरले बढी कन्ट्रास्ट क्रिएट गरिराख्नुपर्छ कि। हजुरले आफ्नो डिजाइनलाई अपिलिङ गराउन सर्टेन कुरालाई अलिकति चाहिँ बढी इम्पोर्टेन्स दिएर त्यसलाई कि साइज कि कलर यस्तै केही न केही कुराले चाहिँ हजुरले अलिकति डिफ्रेन्सिएट फ्याक्टर चाहिँ हजुरले क्रिएट गर्नुपर्छ। अब हामीले कलरको बारेमा कुरा गर्दैछौँ भनेपछि हामीले कलरलाई एज अ डिफ्रेन्सिएटिङ फ्याक्टर चाहिँ युज गर्छौँ है। मैले हजुरलाई विथ इक्जाम्पल देखाइदिन्छु अहिले इलुस्ट्रेटरमा पनि। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूको कम्प्लिमेन्ट्री कलर्स भन्ने चाहिँ यहाँ टपिक छ है। सो कम्प्लिमेन्ट्री कलर्स भनेको के हो भन्दा चाहिँ हजुरहरूले चाहिँ आफ्नो पनि के गर्नुभयो होला भन्दा कहिलेकाहीँ लाइफमा हजुरले देख्नुभयो होला नि, कलर विल्स भन्ने हुन्छ कि एउटा यस्तो will हुन्छ जसमा चाहिँ यहाँ रेड हुन्छ, यहाँ ब्लू हुन्छ होइन, रेड ब्लू यस्तो यस्तो टाइपको चाहिँ यहाँ राखिदिइरहेको हुन्छ कि कलर विलमा हुन्छ। अनि त्यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको कलरहरू राखिदिइरहेको हुन्छ। अब यतातिर रेड हुन्छ, यतातिर ब्लू हुन्छ, यतातिर ब्ल्याक हुन्छ, यतातिर के हुन्छ के हुन्छ भन्दा चाहिँ यस्तै भरिदिइरहेको हुन्छ कि। अनि the colours that are opposite to each other है, यदि यहाँ रेड छ अनि यदि यहाँ येल्लो छ नि, let's say है, यदि यहाँ रेड छ यहाँ येल्लो छ भने यिनीहरू चाहिँ डाइरेक्टली चाहिँ एक आपसको अपोजिटमा छ भने चाहिँ they are called complementary colours है, कम्प्लिमेन्टरी कलर्स यसलाई चाहिँ हामीले त्यो भन्छौँ। मैले चाहिँ हजुरलाई अब इक्जाम्पल पनि एउटा देखाइदिन्छु है त। अब हजुरले यही विलमा हेर्न सक्नुहुन्छ, ओरेन्ज र ब्लू भएछ होइन, लाइक यो अब के हो यो भनेको चाहिँ अब मैले हजुरलाई इमेज गराएर देखाइदिन्छु है। हजुरको ब्याकग्राउन्ड के छ, हजुरको ब्याकग्राउन्डलाई चाहिँ हामीले अहिलेको लागि एउटा ओरेन्ज कलर राखिदिउँ होइन। हाम्रो चाहिँ अहिले ओरेन्ज कलरको एउटा अब्जेक्ट छ। अब हामीले यसमा चाहिँ कुनै पनि खालको टेक्स्ट राख्नु पर्यो होइन। Let's चाहिँ एउटा टेक्स्ट छ जुन चाहिँ अलिकति ठुलै छ होइन, हजुरहरूलाई हेर्न पनि सजिलो होस् भनेर मैले टेक्स्ट राखेँ। अब यो चाहिँ ब्ल्याक भयो होइन। अब यो डिजाइनमा सबैभन्दा बढी कन्ट्रास्ट कुन कलरले क्रिएट गर्छ त? हजुरहरूलाई यो ओरेन्ज कलरको जुन ब्याकग्राउन्ड छ त्यसमा सबैभन्दा बढी कन्ट्रास्ट कुन कलरले क्रिएट गर्छ भनेपछि यसलाई चाहिँ ब्लूले क्रिएट गर्छ। हजुरले चाहिँ यो हेर्न सक्नुहुन्छ है, यसले चाहिँ सबैभन्दा बढी क्रिएट गर्छ है। अब यही कुरामा हामीले येल्लो राखौँ होइन, येल्लो राख्दा चाहिँ त्यस्तो खासै राम्रोसित देखिन्न कि छ्याक्क। अब भन्नु होला ब्ल्याक र व्हाइट, ब्ल्याक र व्हाइट are not colours है। ब्ल्याक र व्हाइटलाई हामीले कलर भन्दैनौँ है कहिले पनि, किनभने सबै कलरको ब्ल्याक हुन्छ, सबै कलरको व्हाइट हुन्छ। त्यो हाम्रो पर्सेप्सन हो है ब्रेनको, हाम्रो यो स्पेक्ट्रममा चाहिँ हुन्न के। हजुरको ब्ल्याक र व्हाइट भनेको चाहिँ यहाँ हजुरले हेर्न सक्नुहुन्छ, ग्रिनको पनि व्हाइट छ, ग्रिनको पनि ब्ल्याक छ होइन। त्यसरी हजुरहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ है। कलर्स भनेको चाहिँ यिनी सबै अरू कलर्स छन्, तर सबैभन्दा बढी ओरेन्जमा कुन कलरले कन्ट्रास्ट क्रिएट गर्छ भन्दा ब्लू कलरले। यो चाहिँ हजुरले आफैले पनि ट्राई गर्न सक्नुहुन्छ है। ब्लू कलरको जति पनि सेड्स छन् तिनले चाहिँ ओरेन्ज कलरमा चाहिँ कन्ट्रास्ट क्रिएट गर्छ। अब त्यसै गरी हामीले चाहिँ यहाँ पनि हेर्न सक्छौँ, अब रेड र ग्रिन छ। अब रेड र ग्रिनलाई हामीले फेरि ट्राई गरौँ है त। यहाँ अब एउटा सर्कल बनाइदिउँ, एउटा सर्कल बनाइदिउँ नर्मल्ली।
अब त्यसपछि यसलाई के गर्ने भन्दा रेड गराइदिउँ, नर्मल्ली यस्तरी रेड गराइदिउँ होइन, रेड कलर भयो। अब हामीले यसमा टेक्स्ट हालौँ, यही टेक्स्टलाई लगेर अलिकति घटाइदिउँ होइन। अनि त्यसपछि यो टेक्स्टलाई हामीले के गर्छौँ भन्दा फ्रन्टमा ल्याउँछौँ है। अब यो कलरलाई चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ ग्रिनमा गराइदिन्छौँ। अब ग्रिन पनि हजुरले के गर्नुपर्छ भन्दा चाहिँ हजुरको कलर will एकदम ठुलो हुन्छ है, यो कुरा हजुरहरूले जान्नुपर्छ। हजुरको कलर will भनेको एकदम ठुलो हुन्छ कलर will होइन। अनि त्यसपछि सानो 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 निट्सहरू हुन्छ के, हजुरको कलरको निट्सहरू एकदम सानो सानो हुन्छ नि त। हजुरले यसमा पनि हेर्न सक्नुहुन्छ, मैले स्पेक्ट्रममा होइन सानो चेन्ज गर्दा पनि छुट्टै टाइपको ग्रिन होइन, यो हेक्स कोड हजुरले हेर्न सक्नुहुन्छ है, छुट्टै छुट्टै बनिरहेको छ नि त। सानो सानो मैले यति यति सारेर दाब्दा पनि ग्रिन त ग्रिन हो, तर सानो सानो निट्समा हेक्स कोडहरू जेनेरेट भइरहेको छ नि। सो सानो सानो निट्सले पनि फरक पर्छ है त। अब सर्टेन कलरको सेडले हजुरहरूको चाहिँ के गर्छ भन्दा कुनैमा कन्ट्रास्ट देखाइदिन्छ, कुनैमा देखाइदिन्न क्या होइन। तर रेडमा चाहिँ सबैभन्दा बढी कन्ट्रास्ट ग्रिनले देखाउँछ। यो हजुरको आँखा अगाडि चाहिँ आफैले देख्न सक्नुहुन्छ। हजुरले चाहिँ अब रेडमाथि ग्रिन राख्नुभयो भने चाहिँ सबैभन्दा बढी कन्ट्रास्ट चाहिँ यसले गर्छ भनेर चाहिँ हजुरहरूले बुझ्नुपर्छ है त। अब त्यसपछि हामीले कुरा गरौँ ट्रायड्सको। ट्रायड्स भनेको चाहिँ तिनवटा कलर्स हजुरहरूले एज अ कम्प्लिमेन्ट्री युज गर्न सक्नुहुन्छ है। सो ट्रायड्स भनेको चाहिँ त्यही हो, दुईवटा कलरको मिक्सचर गरिदिनुहोस्, ओरेन्ज र पर्पल गराइदिनुहोस् हजुरको ग्रिन बन्छ, ग्रिन र पर्पल मिक्स गरिदिनुहोस् हजुरको ओरेन्ज बन्छ, ओरेन्ज र यो मिक्स गरिदिनुहोस् हजुरको पर्पल हुन्छ। सो त्यसलाई चाहिँ हामीले चाहिँ ट्रायड भन्छौँ है। ट्रायड चाहिँ हामीले चाहिँ नर्मल्ली युज गर्दा चाहिँ हामीले सकेसम्म चाहिँ ब्रान्डहरूको डिजाइन गर्दा चाहिँ हामीले ब्रान्ड डिजाइन्सको ब्रान्ड कलर्सहरू युज गर्छौँ है। यदि कोका कोलाको डिजाइन बनाउँदैछौँ भने we will use red, यदि ई सेवाको युज गर्दैछौँ भने we will use green, यदि खल्तीको बनाउँछौँ भने पर्पल। सो त्यही अनुसार चाहिँ हामीले चाहिँ कलर थ्योरी अनुसार हजुरको ब्रान्ड कलर अनुसार चाहिँ हामीले अगाडि बढेर हामीले चाहिँ डिजाइन्सहरू बनाउनु पर्छ। अब यसमा चाहिँ हजुरलाई मैले एकछिनमा एक्सप्लेन गर्छु भन्थेँ, अब चाहिँ मैले एक्सप्लेन गर्छु है। अब हजुरले यो डिजाइनमा हेर्न सक्नुहुन्छ, यो चाहिँ एकदम सिमेट्रिक टाइपको डिजाइन छ है। यहाँ ट्याक्क सबै एलाइनमेन्ट यताउति मिलाएर गरेको छ। मैले एलाइनमेन्टको बारेमा पनि केही बेरमा हजुरहरूलाई भनिदिन्छु। सो यसले चाहिँ के गरिरहेको छ भन्दा ब्लू एकदम बढी कन्ट्रास्ट क्रिएट गर्ने छ होइन। यो पनि ओरेन्ज हो है, यो चाहिँ यो ओरेन्जको सेड हो है। फेरि रेड देखिरहेछ भन्नु होला, यो रेडको सेड होइन, यो ओरेन्जको सेड हो है। हजुरले अलिकति यो कलर पनि चिन्न सक्नुपर्छ है आफूले पनि। सो यहाँ हजुरले जुत्ताकै हजुरले यो लेसेस बान्नेको ठाउँमा हेर्न सक्नुहुन्छ, यो ओरेन्ज छ कि this is not red होइन। सो त्यही अनुसार चाहिँ हजुरहरूको चाहिँ कन्ट्रास्ट चाहिँ कसरी युज गर्छ भनेर चाहिँ मैले इक्जाम्पल राखेको छु। त्यसै गरी हजुरहरूले लोगोमा पनि हेर्न सक्नुहुन्छ कि अब म्याकडोनाल्ड्सको लोगो त नर्मल यम छ, अब स्टारबक्सको चाहिँ यो व्हाइट र ग्रिन युज गरिरहेछ होइन। अब हजुरहरूले चाहिँ यहाँ सबै यो डिजाइन्समा हेर्न सक्नुहुन्छ कि सिमेट्रिक डिजाइन छ, यो चाहिँ असिमेट्रिक डिजाइन छ होइन। अब यसमा चाहिँ कन्ट्रास्ट क्रिएट गरिरहेको छ नि, यो कलरले गर्दा चाहिँ यो साइड डिफ्रेन्ट देखिरहेको छ, यो साइड डिफ्रेन्ट देखिरहेको छ। यसले के गर्छ भन्दा चाहिँ हाम्रो डिजाइनमा चाहिँ कन्ट्रास्ट क्रिएट गर्ने काम गर्छ कि, जसले गर्दा चाहिँ हाम्रो आईलाई चाहिँ अलिकति अपिलिङ हुन्छ है त। सो हजुरहरूको कलर थ्योरीलाई अहिलेको लागि बेसिकल्ली चाहिने कुरा भनेको चाहिँ यति नै छ होइन। अब बाँकी कुराहरू चाहिँ हजुरले डिजाइनिङ गर्दा पनि अगाडि अगाडि सिक्न सक्नुहुन्छ। अनि यसपछि चाहिँ मैले हजुरहरूको लागि चाहिँ कम्प्लिमेन्ट्री अथवा कम्प्लिमेन्ट्री कलर सरी अब चाहिँ मैले चाहिँ हजुरहरूलाई एलाइनमेन्ट थ्योरीको बारेमा चाहिँ भन्न गइरहेको छु है त। सो अब चाहिँ हामीले चाहिँ एलाइनमेन्ट थ्योरीको बारेमा अलिकति कुरा गर्नेवाला छौँ है त। सो मैले योभन्दा अगाडि चाहिँ हजुरहरूको लागि चाहिँ कलर थ्योरीको बारेमा अलिकति डिस्क्राइब गरिसकेको थिएँ। सो अब एलाइनमेन्ट थ्योरीको बारेमा पनि कुरा गर्छु अनि यसपछि चाहिँ एउटा टपिक्स हुन्छ सर्टकट किजको बारेमा चाहिँ मैले हजुरलाई भनिदिन्छु। त्यसपछि चाहिँ हामीले चाहिँ पुरै अब डिजाइन्स बनाएर जो अगाडि बढिन्छ है त। सबै कुरा मैले हजुरलाई एउटा रिफरेन्स डिजाइन देखाउँछु अनि त्यसपछि त्यही कुरा चाहिँ हामीले कपी गर्न सिक्ने हो है। सो अहिलेको लागि चाहिँ हामीले अलाइनमेन्ट थ्योरीको बारेमा कुरा गर्दा के हुन्छ भन्दा चाहिँ हामीले डिजाइनहरू बनाइराख्दा चाहिँ सबै कुराहरू एकदम वेल एलाइन्ड भयो भने चाहिँ हाम्रो डिजाइनहरू चाहिँ अलिकति राम्रो देखिन्छ। हामीले एलाइनमेन्ट थ्योरी किन युज गर्छौँ भन्दा हाम्रो डिजाइन एकदम वेल म्यानेज्ड, वेल डिटेल चाहिँ हाम्रो डिजाइन्सहरू चाहिँ देखिनुपर्छ है। डिजाइन चाहिँ अलिकति क्लिन देखिनुपर्छ हामीले डिजाइन बनाइराख्दा। सो हजुरहरूले सानो इक्जाम्पल मैले यसलाई के दिन्छु भन्दा चाहिँ हजुरको नर्मल्ली हजुरले एउटा सेप लिनु भएको छ होइन, एउटा स्क्वायर लिनु भएको छ, जस्तो टाइपको स्क्वायरले पनि खासै फरक पर्दैन। अब स्क्वायर लिनु भएको छ, एउटा स्क्वायर यहाँ छ होइन, अब एउटा स्क्वायर यहाँ राख्यो, एउटा स्क्वायर यहाँ राख्यो होइन, यही डिजाइनमा यस्तो टाइपको त खासै राम्रो देखिन्न नि त यही कुरा। अब हजुरले यहाँ तिनवटा बुलेट पोइन्ट्स राख्नुहुन्छ, जाप्पै राखिदिनु भएको छ तिनवटा सेप होइन, अनि यसले के गरिदिन्छ भन्दा राम्रो देखिँदैन कि design all over the place देखिन्छ है। तर अब यही कुरा हामीले हेरौँ, एउटा स्क्वायर यहाँ छ होइन, मैले चाहिँ लेट्स चाहिँ यसको साइज चाहिँ अलिकति घटाइदिन्छु है यो पर्पजको लागि। एउटा स्क्वायर यहाँ छ, अब यसलाई हामीले अलिकति तल ड्र्याग गरेर यो यहाँ हुन्छ, अनि यसैलाई अलिकति तल ड्र्याग गर्दा चाहिँ यो यहाँ हुन्छ भने चाहिँ यो एलाइनमेन्ट त अलिकति राम्रो देखियो।
केही नभए पनि टेक्स्टसित चाहिँ यो एलाइन छ नि त। अब हजुरले एलाइनमेन्टको लागि चेक गर्नको लागि सिफ्ट are पनि दाब्न सक्नुहुन्छ है, ए कन्ट्रोल are पनि दाब्न सक्नुहुन्छ है, सरी कन्ट्रोल are दाब्ने बित्तिकै हजुरहरूको रुलर इनेबल हुन्छ, जसमा चाहिँ हजुरले यसरी ड्र्याग गरेर चाहिँ हजुरको चाहिँ एलाइनमेन्ट चाहिँ हजुरले यसरी चेक गर्न सक्नुहुन्छ है त। अब सपोज अब एलाइनमेन्टको कुरा गरिराख्दा चाहिँ अब एलाइनमेन्ट टुल्सको पनि कुरा गरौँ। अब हजुरले कुनै पनि सेप अथवा अब्जेक्टलाई, अब यो चाहिँ हजुरको आर्टबोर्ड हुन्छ है। अब जति पनि हजुरले यहाँ काम गरिराख्नुहुन्छ नि, यसरी नर्मल एकचोटि क्लिक गरेर यदि हजुरले यहाँ एरेन्ज गर्नुहुन्छ भने चाहिँ it will be relative to artboard है। मैले अहिलेको लागि चाहिँ यिनी सबै कुरा चाहिँ रिमुभ गरिदिन्छु होइन। सो let's चाहिँ अहिलेको लागि एउटा चाहिँ डिजाइन चाहिँ एउटा चाहिँ कुनै पनि अब्जेक्ट छ, अहिलेको लागि चाहिँ स्क्वायर छ होइन। अब यसलाई चाहिँ हामीले यो आर्टबोर्डको सेन्टरमा राख्न पर्यो भने चाहिँ यहाँ एलाइन भन्ने हजुरको अप्सन हुन्छ कि हामीले सबैभन्दा सुरुमा अब्जेक्टलाई यसरी सेलेक्ट गर्ने अनि हजुरले चाहिँ सेन्टरमा लान छ भने सेन्टर एलाइन यहाँ हजुरले यसरी यत्तिकै राखे चाहिँ हजुरको यहाँ देखाइदिन्छ है, होरिजेन्टल एलाइन सेन्टर भनेर। अब हजुरको चाहिँ भर्टिकल्ली पनि सेन्टर होरिजेन्टल्ली पनि सेन्टर गराउनको लागि चाहिँ एकचोटि हामीले त होरिजेन्टल्ली सेन्टर गऱ्यौँ, अब भर्टिकल्ली पनि सेन्टर गर्ने बित्तिकै यसले चाहिँ के गरिदिन्छ भन्दा चाहिँ यो इन्टायर आर्टबोर्डको चाहिँ सेन्टरमा चाहिँ आउँछ। यदि हामीलाई लेफ्ट गराउन छ भने हामीले लेफ्ट गर्न सक्छौँ, राइट गराउन छ भने यहाँ राइटवाला सेलेक्ट गर्न सक्छौँ, अप गर्न छ भने हामीले अप पनि सेलेक्ट गर्न सक्छौँ अनि डाउन गर्न छ भने चाहिँ हामीले डाउन पनि सेलेक्ट गर्न सक्छौँ है त। यसले गर्दा के हुन्छ भन्दा चाहिँ हाम्रो डिजाइन अनुसार हाम्रो अब जे जे रिक्वायरमेन्ट छ है, हजुरहरूले सजिलोको लागि चाहिँ यो गरिदिएको है। हजुरलाई ठ्याक्क एजमा यसरी ड्र्याग गर्नु परिराख्दैन कि हजुरले यिनी टुल्सहरू युज गर्नुभयो भने चाहिँ हजुरले यसरी ड्र्याग गरेर यसलाई यहाँ गरेर यसलाई यहाँ गरेर, अथवा हजुरले सपोज let's say है त, अहिलेको लागि चाहिँ हामीसित तिनवटा स्क्वायर छ, तिनवटा स्क्वायरलाई एउटा सेन्टर, एउटा लेफ्ट र एउटा राइट गर्न पर्यो। हजुरले के गर्न सक्नु भन्दा एउटा स्क्वायर लिनुहोस्, अब एउटालाई चाहिँ हजुरले चाहिँ यसलाई राइटमा राख्न छ होइन, हजुरले सिधै यसलाई राइटमा राख्न सक्नुहुन्छ कि। अब त्यसै गरी अब एउटा स्क्वायर अझै गरौँ, हजुरले लेफ्टमा राख्न छ भने यसलाई यसरी डाइरेक्ट लेफ्टमा राख्न सक्नुहुन्छ। अब हजुरले यसको स्ट्रेट एलाइन गर्दा के छ भन्दा यो चाहिँ सेन्टरमा छ नि त, होरिजेन्टली सेन्टर भर्टिकल्ली पनि सेन्टर, यसलाई चाहिँ हजुरले यसरी डाइरेक्ट सेन्टरमा लान सक्नुहुन्छ। हजुरले चाहिँ आफैले यसरी यसरी ड्र्याग गर्दै यसो यसो गर्दै चाहिँ यसरी राख्न परेन नि त, यसरी म्याच गर्दै गर्दा चाहिँ अलिकति अलिकति हजुरलाई गाह्रो पर्छ। अनि त्यसपछि हजुरहरूले यही कुरा चाहिँ बुझ्न सक्नुहुन्छ। अब हजुरले डिजाइन गराउँदा पनि यिनी कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ मैले हजुरलाई अब डिजाइनको पर्सपेक्टिभबाट पनि बुझाइदिन्छु है त। अब अहिलेको लागि नर्मली चाहिँ मैले एउटा रेफरेन्स एउटा डिजाइन लिएको छु, जसमा के गरिरहेको छ भन्दा हजुरले चाहिँ यहाँ एलाइनमेन्टको कुरा चाहिँ यसरी चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भनेर मैले भनिदिन्छु है। सो हजुरले यहाँ देख्न सक्नुहुन्छ logo here, tagline here, digital marketing expert, we need help you, यताउति ह्यान त्यान भन्दै के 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 लेखिरहेको छ होइन। अब सबैभन्दा सुरुमा हजुरले यसको एलाइनमेन्ट्सको बारेमा हेर्नुहोस् है त। मैले चाहिँ यसलाई अलिकति जुम गरिदिन्छु, यहाँ हेर्न सक्नुहुन्छ लोगो here, tagline here भनेर चाहिँ यसले एउटा स्ट्रेट एउटा एलाइनमेन्टमा राखेको छ है। हजुरले यसरी रुलरले चेक गर्न सक्नुहुन्छ कन्ट्रोल र आर दाबेर, यो चाहिँ एउटा एलाइनमेन्टमा छ कि होइन, 400 देखि 450 को बिचमा चाहिँ यो राखेको छ। अब यसबाट चाहिँ के गरिदिन्छ भन्दा अब हामीले चाहिँ यो जुन हेडरवाला है, हाम्रो जुन हिरो छ त्यसलाई चाहिँ हामीले चाहिँ यसले एउटा एलाइनमेन्टमा राखेको छ कि, त्यो कुरा चाहिँ हजुरले आफैले पनि हेर्न सक्नुहुन्छ है, हजुरले पनि चेक गर्न सक्नुहुन्छ। अनि यसको लोगोको र तलको गेट स्टार्टेडको चाहिँ एउटामा राखिदिरहेको छ कि, जुन हजुरको सेप्स टाइपको हुन्छ नि, सेप्सवाला अब्जेक्ट, त्यसको चाहिँ एलाइनमेन्ट चाहिँ एउटा गराएको छ। अनि यसले चाहिँ के गरिरहेछ भन्दा यो लाइनभन्दा उता चाहिँ कुनै पनि ओभरल्याप भएको छैन के। यसले के हुन्छ भन्दा हजुरको डिजाइन चाहिँ क्लिन देखिन्छ। अनि हजुरले के सधैँ सधैँ डिजाइन गराउँदा के कुरा ख्याल गर्नुहोस् भन्दा चाहिँ हजुरको लेफ्टदेखि यहाँसम्मको मार्जिन, राइटदेखि यहाँसम्मको मार्जिन, मैले चाहिँ यहाँ बनाएर देखाइदिन्छु है। हजुरको left margin, right margin, top margin, bottom margin चाहिँ सधैँ सेम हुनपर्छ है। यसले गर्दा के हुन्छ भन्दा हजुरको डिजाइन अलिकति राम्रो देखिन्छ के। हजुरको वर्क प्लेस भनेको ठ्याक्क यति हुनपर्छ के। अब यसमा हजुरले इमेजेसहरू राख्न सक्नुभयो, यताउति राख्न सक्नुभयो होइन। तर यदि हजुरलाई कुनै पनि हजुरले टेक्स्टहरू राख्न छ भने चाहिँ यतिभित्र चाहिँ हजुरले राखेर टेक्स्ट आइकन्सहरू यताउता चाहिँ हजुरहरूले गर्नुभयो भने चाहिँ हजुरको डिजाइन चाहिँ एकदम क्लियर र अलिकति राम्रो टाइपको देखिन्छ। अब यही डिजाइनमा हजुरले हेर्दा हजुरले के देख्न सक्नुहुन्छ भन्दा चाहिँ यो सर्कल जुन छ नि ग्रे कलरको सर्कल, त्यसमा हजुरले यसरी ड्र्याग गरेर यो चेक गर्नुभयो भने त्यसको डिस्टेन्स र यो तलको सर्कलको डिस्टेन्स यो आर्टबोर्डसँग सेम सेम छ के, यो हजुरहरूले हेर्न सक्नुहुन्छ है। सो यही चाहिँ हजुरहरूको एलाइनमेन्ट थ्योरी हो। हामीले चाहिँ कसरी चाहिँ हाम्रो डिजाइनहरूलाई एकदम सफा गराउन सकिन्छ अनि त्यसपछि हामीले चाहिँ डिजाइनलाई एकदम एट्र्याक्टिभ के डिटेल र एट्र्याक्टिभ गराउनको लागि चाहिँ हामीले यही एलाइनमेन्ट थ्योरी चाहिँ हामीले युज गर्छौँ। थ्योरी भन्नाले it's not a theory भन्नाले पुरा घोक्ने खालको थ्योरी होइन, it's a concept होइन। हजुरहरूले बुझ्न पर्ने कन्सेप्ट चाहिँ यही नै छ। सो हजुरहरूले आफैले पनि बसेर चाहिँ यो कुरा चाहिँ ट्राई गर्न सक्नुहुन्छ है त। सो अब चाहिँ हामीले चाहिँ सर्टकट किजहरूको बारेमा चाहिँ कुरा गर्छौँ अनि यो बनाउनको साथ चाहिँ यसपछि चाहिँ हामीले सबै अब डिजाइन्सहरू कसरी बनाउन सकिन्छ भनेर पनि मैले हजुरलाई भनिदिन्छु। अनि साइड बाई साइड चाहिँ हजुरले पनि त्यो डिजाइन चाहिँ ट्राई गर्न सक्नुहुन्छ। तर त्योभन्दा सुरुमा चाहिँ हजुरहरूलाई अलिकति सजिलो गराउनको लागि चाहिँ यो जुन मैले सर्टकट किजहरूको बारेमा भन्न गइरहेको छु यसलाई चाहिँ हजुरले कपीमा पनि नोट डाउन गर्न सक्नुहुन्छ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ, मैले बेला बेला जुम आउट गर्छु, जुम इन गर्छु होइन, यस्तो कामहरू गरिरहेको हुन्छु। अब यसको लागि चाहिँ कुनवाला सर्टकट के युज हुन्छ भनेर चाहिँ मैले हजुरलाई भनिदिन्छु है त। सो मैले चाहिँ स्क्रिनमा पनि टाइप गरिदिन्छु, जसले गर्दा चाहिँ हजुरहरूलाई पनि अलिकति सजिलो हुन्छ है। सो हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ जुम इन भनेको चाहिँ के हो भन्दा चाहिँ हजुरको सिटिआरएल प्लस अनि प्लस थिच्नुहोस् है त। हजुरले कन्ट्रोल प्लस प्लस गरेपछि चाहिँ हजुरको चाहिँ जुम इन हुन्छ। त्यसपछि चाहिँ हजुरको अब जुम आउटको कुरा हुन्छ। अब जुम आउटको कुरा गरिराख्दा चाहिँ के हुन्छ भन्दा चाहिँ कन्ट्रोल प्लस प्लस भनेको जुम इन भयो, कन्ट्रोल प्लस माइनस भनेको चाहिँ हजुरहरूको जुम आउट भयो है त। यो हजुरले म सँगै सँगै पनि ट्राई गर्न सक्नुहुन्छ आफ्नो पिसीमा गएर सिटिआरएल अनि प्लस एकैचोटि थिच्नुभयो भने जुम इन हुन्छ, सिटिआरएल र माइनस थिच्नुभयो भने चाहिँ हजुरको जुम आउट हुन्छ है त। अब त्यसपछिको अर्को कुरा छ हजुरको चाहिँ मैले भनिदिन्छु ग्रुपिङ्सको बारेमा है त। सो ग्रुपको लागि चाहिँ हजुरहरूले के गर्नुहुन्छ भन्दा चाहिँ ग्रुप्सको लागि चाहिँ सिटिआरएल प्लस जी है त। सो ग्रुपको लागि चाहिँ सिटिआरएल प्लस जी गर्छौँ। सो अब ग्रुप भनेको के हो भन्ने चाहिँ हजुरहरूलाई कन्फ्युजन भयो होला। सपोज हामीसित चाहिँ यति दुई तिनवटावटा केही अब्जेक्ट्सहरू छ होइन, अब हामीले के गर्नु छ भनेपछि चाहिँ यिनीहरूलाई सँगै चाहिँ हामीले लैजानु छ क्या। अब यहीँ लयमा सपोज अब यही तरिकाले हामीले यही कुरालाई यहाँ यसरी इन्सर्ट गर्न पर्यो अरे, तर अब हजुरले यहाँ देख्न सक्नुहुन्छ कि मैले इन्डिभिजुअल्ली यसरी सेलेक्ट गर्नुपर्ने हुन्छ कि, तर जसले गर्दा चाहिँ यो अलिकति गाह्रो हुन्छ, अथवा यसरी ड्र्याग गरेर सेलेक्ट गर्नुपर्छ। तर यदि हामीले यो पुरैलाई यसरी सेलेक्ट गरेर किबोर्डमा गएर सिटिआरएल र जी थिच्यौँ भने चाहिँ यो चाहिँ ग्रुप हुन्छ। अनि हजुरले यहाँ देख्न सक्नुहुन्छ कि अनग्रुप भनेर लेखेको चाहिँ एउटा ग्रुप भइसकेपछि चाहिँ यो एज अ सिङ्गल कम्पोनेन्ट हुन्छ है। पहिला चाहिँ यो एकुन्टा अब्जेक्ट थियो होइन, पहिला चाहिँ यो एकुन्टा अब्जेक्ट थियो, अब चाहिँ यो के छ भन्दा चाहिँ सिङ्गल सिङ्गल अब्जेक्ट छ है त। सो यसलाई चाहिँ हामीले चाहिँ ग्रुपिङ भन्छौँ, कन्ट्रोल र जी। अब हजुरले देख्न सक्नुहुन्छ मैले यसलाई ग्रुप त गराएँ होइन, यसरी अब मन परी ग्रुप त गराएँ। अब ग्रुप गरिसकेपछि चाहिँ हामीले के जान्न पर्यो, अनग्रुप गर्न जान्न पर्यो है, हो किन आफूले भन्नुहोस् त, अनग्रुप गर्न जान्न पर्यो। अब अनग्रुप गर्दा CTRL plus plus shift plus G गर्नुभयो भने चाहिँ अनग्रुप हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ एउटा ग्रुपमा छ, मैले किबोर्डमा चाहिँ सिटिआरएल सिफ्ट र जी थिचेछु, यो चाहिँ अनग्रुप भयो। अब के भयो, फेरि चाहिँ सिङ्गल सिङ्गल कम्पोनेन्ट्स भयो है त। सो यही अनुसार चाहिँ हजुरहरूले आफैले पनि ट्राई गर्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूलाई चाहिँ मैले डुप्लिकेसनको बारेमा भनिदिन्छु। सो डुप्लिकेसन गर्नको लागि चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ डुप्लिकेसनको लागि हजुरले के गर्ने भन्दा ड्र्याग प्लस अल्ट। सो यो भनेको के हो भन्दा चाहिँ हजुरको कुनै पनि एउटा अब्जेक्ट छ है त। लेट चाहिँ अहिलेको लागि एउटा रेक्टेङ्गल अब्जेक्ट छ। अब के गर्ने भन्दा चाहिँ सेलेक्सन टुलले यसलाई सेलेक्ट गर्नुहुन्छ होइन। अब हामीले यसको डुप्लिकेट गर्नको लागि के गर्छौँ भन्दा चाहिँ यसलाई यहाँ छोपेर यसरी ड्र्याग गऱ्यौँ भने, माउसले ड्र्याग गऱ्यौँ भने अनि किबोर्डमा चाहिँ अल्ट छोपेको छोपै गर्नुपर्छ है ड्र्याग गर्न अगाडि। अनि अल्ट छोप्दै हजुरले यसरी ड्र्याग गर्नुभयो भने चाहिँ यसले चाहिँ के गर्छ भन्दा चाहिँ डुप्लिकेट चाहिँ क्रिएट गरिदिन्छ होइन। सो हजुरले चाहिँ यो आफै पनि ट्राई गर्न सक्नुहुन्छ है, किबोर्डमा अल्ट थिचिराख्दै अनि ड्र्याग गर्नुहोस्, अल्ट चाहिँ हजुरले थिचेको थिचै चाहिँ हुनुपर्छ है। अनि त्यसपछि हजुरहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ मैले बेला बेलामा एकैचोटि यसरी दुईटा कसरी सेलेक्ट गरिरहेको छु भन्ने चाहिँ हजुरलाई होला है त। सो के गर्छौँ भन्दा चाहिँ हामीले यदि मल्टिपल सेलेक्सन गर्न छ भने, मल्टिपल सेलेक्सन गर्न छ भने चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ shift plus click. So shift क्लिकले चाहिँ के गर्छ भन्दा चाहिँ हाम्रो मल्टिपल सेलेक्सनलाई चाहिँ यसले अलाउ गर्छ है। यो कुरा चाहिँ हजुरले फेरि आफैले पनि इक्जाम्पल हेरेर चाहिँ गर्न सक्नुहुन्छ। हामीले चाहिँ एउटा इलिप्स बनाएको छौँ अनि त्यसपछि हामीले चाहिँ एउटा रेक्टेङ्गल बनाएको छौँ होइन। यो चाहिँ हामीले यसरी बनाएको छौँ। अब हामीले चाहिँ यसलाई पनि सेलेक्ट गर्नु पर्यो, किबोर्डमा सिफ्ट थिच्नुहोस्। किबोर्डमा सिफ्ट थिचेपछि सकेपछि चाहिँ यो अब हजुरले इलिप्समा यसरी टच गर्नुभयो भने चाहिँ यो चाहिँ दुईटा चाहिँ एज अ मल्टिपल सेलेक्ट चाहिँ एकैचोटि हुन्छ। अनि हजुरले यसरी मजाले ड्र्याग गर्न चाहिँ सक्नुहुन्छ है त। सो यसको यो कुराहरू चाहिँ हजुरले आफै पनि ट्राई गर्नुपर्ने हुन्छ है, ट्राई नगरेसम्म चाहिँ चिनिन्न। अनि त्यसपछि हजुरले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ अनि यहाँ मल्टिपल सेलेक्सन भयो अनि डुप्लिकेसन भयो। अब मल्टिपल डुप्लिकेसनको लागि हजुरले के गर्न सक्नुहुन्छ, Control plus D।
यसले चाहिँ के गर्छ भन्दा मल्टिपल डुप्लिकेट गर्छ है। सो डुप्लिकेट भनेको कस्तो? डुप्लिकेट भन्नाले चाहिँ हजुरको इन्टायर जे कुरा भयो त्यही अनुसारले। Let's say अब हजुरले चाहिँ एउटा रेक्टेङ्गल गराउनु भयो, मैले फेरि रेक्टेङ्गलको इक्जाम्पल दिन्छु। अनि हजुरले चाहिँ के गर्नु भन्दा रेक्टेङ्गललाई यसरी ड्र्याग गरेर यहाँसम्म ल्याउनु भयो। अब हजुरलाई यहीँ रेक्टेङ्गल यहीँ हजुरले यति जो डिस्टेन्समा चाहिएको छ भने हजुरले जस्ट कन्ट्रोल डी गर्नुहोस्, त्यसपछि डी गर्नुहोस्। यस्तै गर्दै जाँदा चाहिँ हजुरहरूको जतिवटा पनि हजुरले मल्टिपल डुप्लिकेसन क्रिएट गर्नु छ हजुरले चाहिँ गर्न सक्नुहुन्छ। अनि यदि हजुरलाई सबै यति धेरै डुप्लिकेट गर्नु छ भने सबैलाई यसरी सिलेक्ट गर्नुहोस्, यसलाई यसरी अल्ट थिचेर यसरी डुप्लिकेट गर्नुहोस्, अनि यता यता सार्नको लागि कन्ट्रोल डी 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 डी। हजुरको जुन एक्सन हुन्छ नि हजुरको एक्सनलाई यसले डुप्लिकेट गरिदिन्छ कि हजुरले चाहे त्यो डिस्टेन्स होस् चाहे त्यो ग्यापिङ होस् जे होस्, यसले चाहिँ के गरिदिन्छ भन्दा मल्टिपल चाहिँ हजुरहरूको डुप्लिकेसनको काम चाहिँ गरिदिन्छ है त कन्ट्रोल डीले। सो यो हजुरले आफैले पनि ट्राई गर्न सक्नुहुन्छ, हजुरलाई चाहिँ बानी बसिहाल्छ है हजुरले डिजाइनहरू गराइराख्दा चाहिँ। अनि त्यसपछि हजुरहरूले भर्खर देख्नुभयो होला होइन, यो चाहिँ कता हो कता पुगाएको थिएँ कि मैले भर्खर यस्तो छोपेर कता हो कता पुगाएको थिएँ। अनि त्यसपछि के गर्न सक्नुहुन्छ, हजुरलाई यो आर्टबोर्डमा सेन्टर गराउनु छ भने CTRL plus center, CTRL plus 0 जुन कि सेन्टर गर्छ है। के गर्छ भन्दा चाहिँ यसलाई हामीले आर्टबोर्ड सेलेक्सन अथवा आर्टबोर्ड एक्सेस जे पनि भन्न सक्नुहुन्छ। यसलाई चाहिँ CTRL plus 0 है त। हजुरले डाइरेक्ट आर्टबोर्ड एक्सेस अथवा आर्टबोर्ड जहाँ छ जता कतै छ हजुरले चाहिँ कन्ट्रोल प्लस 0 गर्नुभयो भने चाहिँ हजुरको आर्टबोर्ड सेलेक्सन अथवा आर्टबोर्डमा चाहिँ हजुरहरूको आउँछ है त। सो यति कुराहरू चाहिँ यिनी चाहिँ सबैभन्दा बढी इम्पोर्टेन्ट कुराहरू चाहिँ हजुरहरूले आफैले पनि ट्राई गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ यहाँ धेरै टुल बारहरू छ होइन, हजुरले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। टुल बारहरूको आफ्नो सर्टकट छ। डाइरेक्ट सेलेक्सनको ए हो, सेलेक्सनको भी हो, अनि रेक्टेङ्गलको एम हो, इलिप्सको यल हो। यो चाहिँ हजुरहरूले आफैले पनि यस्तै हबर हबर गरेर चाहिँ ट्राई गर्न सक्नुहुन्छ है। यिनमा हबर गर्दै हजुरले चाहिँ ट्राई गर्न सक्नुहुन्छ। अनि त्यही अनुसार चाहिँ हजुरहरूले के भन्छ आफ्नो डिजाइन चाहिँ पर्फर्म गर्न सक्नुहुन्छ है। अनि त्यसपछिको अर्को कुरा इम्पोर्टेन्ट के आउँछ भन्दा चाहिँ हजुरहरूको ब्रिङ फरवर्ड ब्रिङ ब्याकवर्ड है त। सो यसको बारेमा कुरा गर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा नर्मल्ली अहिलेको लागि चाहिँ एउटा हामीले यो एउटा इलिप्स गरौँ, त्यसै गरी चाहिँ हामीले एउटा रेक्टेङ्गल पनि यसैमा बनाइदिउँ है त। तर रेक्टेङ्गललाई के गरौँ भन्दा चाहिँ अलिकति डिफ्रेन्ट कलरको हामीले चाहिँ एउटा रेक्टेङ्गल बनायौँ। अब यसैलाई चाहिँ हामीले यस्तरी ठुलो बनाउँदैछौँ होइन। अब हामीले यो प्रोजेक्टमा के गर्नु छ भन्दा चाहिँ यो जुन इलिप्स छ यसलाई चाहिँ हामीले अगाडि ल्याउनु पर्यो, तर हामीलाई चाहिँ यो रेक्टेङ्गल चाहिँ पछाडि लैजान पर्यो। यसको लागि चाहिँ हामीले के सर्टकट की युज गर्छौँ भन्दा यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा ब्रिङ टु फ्रन्ट भन्छौँ है। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा control plus shift plus close bracket है त। क्लोज ब्राकेट अथवा हजुरले कर्ली ब्राकेट क्लोज हुन्छ नि, हजुरले त्यसलाई चाहिँ हजुरले यसरी गरेर चाहिँ गर्न सक्नुहुन्छ। अब यही कुरा हामीले यता ट्राई गरौँ। हामीले इलिप्सलाई अगाडि ल्याउनु छ, कन्ट्रोल सिफ्ट अनि कर्ली ब्राकेट गरेपछि चाहिँ यो अगाडि आउँछ। अनि कन्ट्रोल सिफ्ट अनि कर्ली ब्राकेट ओपन गरे चाहिँ यो पछाडि जान्छ है त। ब्रिङ फरवर्ड र ब्याकवर्डमा चाहिँ जस्ट एउटा हजुरहरूको यो लास्टको जुन कर्ली ब्राकेट क्लोज र ओपन छ त्यसमा मात्रै डिपेन्ड गर्छ है। त्यस्तो खासै फरक चाहिँ हजुरलाई केही पनि पर्दैन। एउटा कुरा जानिसकेपछि चाहिँ हजुरले अर्को कुरा आफै पनि जान्न सक्नुहुन्छ है त। सो यिनी कुराहरू चाहिँ यति नै छन्। त्यसपछि अझै कुराहरू मैले के भन्छु भन्दा अझै इम्पोर्टेन्ट कन्सेप्ट अनि रुलर भन्ने एउटा कुरा चाहिँ मैले हजुरलाई भनेको थिएँ। सिफ्ट अनि ए सरी कन्ट्रोल are थिच्नुभयो भने चाहिँ हजुरहरूको रुलर खुल्ला हुन्छ है। अनि रुलरलाई चाहिँ हजुरले यसरी ड्र्याग गर्न सक्नुहुन्छ, जहाँ यो नम्बरहरू लेखेको छ नि त्यहाँ छोपेर हजुरले यसरी ड्र्याग गर्नुभयो भने त भर्टिकल रुलर भयो, अनि हजुरले माथिबाट तल यसरी सार्नुभयो भने चाहिँ यो होरिजेन्टल रुलर भयो। अनि त्यसपछि यही अनुसार चाहिँ हजुरले आफ्नो रुलरहरू पनि चलाउन चाहिँ सिक्नुपर्ने हुन्छ, किनभने रुलर भनेको एउटा एकदम इम्पोर्टेन्ट कुरा हो कि मैले हजुरलाई अगाडि अगाडि पनि एक्सप्लेन गरिसकेको छु यो किन इम्पोर्टेन्ट छ भनेर। सो हजुरले रुलरको लागि चाहिँ मैले यो सर्टकट की यहाँ पनि लेखिदिन्छु। रुलरको लागि चाहिँ हजुरहरूले कन्ट्रोल प्लस are हामीले चाहिँ रुलरको लागि चाहिँ हामीले युज गर्छौँ होइन। सो अब यही कुरा चाहिँ यो हुन्छ। त्यसपछि हजुरहरूको लेयर्सको कुरा हुन्छ। हजुरहरूको लेयर्स चाहिँ यहाँ एभाइलेबल हुन्छ है। यदि हजुरले लेयर्स अब यो हजुरको यस्तो एभाइलेबल छैन भने चाहिँ हजुरले जस्ट एफएन F7 थिच्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ हजुरहरूको चाहिँ यो चाहिँ लेयरको चाहिँ जुन ट्याब हुन्छ त्यो चाहिँ हजुरहरूको खुल्छ है त। सो हजुरहरूको चाहिँ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यति नै छ। यिनी चाहिँ एकदम बेसिक कुरा हो है। हजुरले आफैले गर्दा पनि हजुरले ट्राई गर्न सक्नुहुन्छ। लेयर्सको लागि चाहिँ के गर्न सक्नुहुन्छ भन्दा चाहिँ एफएन प्लस F7 भयो हैन। सो आजको लागि चाहिँ म आजको लागि भन्नाले अहिलेको लागि चाहिँ मैले यति कुरा चाहिँ हजुरहरूको लागि मैले एक्सप्लेन गरिदिइसकेको छु हैन। सो यो कुरा चाहिँ हजुरहरूले आफै पनि ट्राई गर्न सक्नुहुन्छ है त। सो अब हजुरको रिक्वायरमेन्ट्स अनुसार यस्तै मैले हजुरलाई अघि सिकाए जस्तै चाहिँ यो हजुरले गर्न सक्नुहुन्छ, एलाइनमेन्ट्सहरू मिलाएर अलिकति राम्रो चाहिँ देखाउन सक्नुहुन्छ। सो अब यसपछि चाहिँ के गर्छौँ भन्दा चाहिँ हामीले अब डिजाइन चाहिँ प्र्याक्टिस गर्छौँ है, एउटा सर्टेन डिजाइनलाई लिएर अनि त्यसपछि त्यो डिजाइनलाई कसरी हामीले बनाउन सकिन्छ भन्ने कुराको चाहिँ यहाँ चाहिँ अब मैले हजुरलाई सिकाउँछु एकदम सजिलो तरिकाले। सो यिनी कुरा हजुरले यदि नोट डाउन गर्नु भएको छैन भने चाहिँ नोट डाउन पनि गर्नु होला है त। अनि त्यसपछि अलिकति डिस्ट्रिब्युसनको कुरा आउँछ, यो चाहिँ हामीले चाहिँ गर्दा गर्दै चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ होइन। यसले गर्दा के हुन्छ भन्ने अब स्पेसिङहरू कुराहरू यताउति आउँछ, टाइडी अप भन्ने कुरा आउँछ, सबै कुराहरू चाहिँ हजुरलाई चाहिँ अब डिजाइन गर्दा गर्दै चाहिँ मैले सिकाइदिन्छु है, किनभने त्यसरी नै हजुरलाई चाहिँ अलिकति सजिलो हुन्छ। सो अब चाहिँ डाइरेक्ट हामी डिजाइनिङतर्फ लागौँ है त। अनि अब चाहिँ मैले चाहिँ हजुरहरूलाई एउटा डिजाइनलाई हजुरले होइन सेम टु सेम कसरी गराउन सक्नुहुन्छ, हजुरले स्टार्टिङमा प्र्याक्टिस गर्दा चाहिँ आफ्नो डिजाइनिङको जुन अलरेडी प्रिपेयर्ड डिजाइन्सहरू छ त्यहीबाट चाहिँ हजुरहरूले सिक्नुपर्ने हुन्छ है, किनभने स्टार्टिङमा हामीसित खासै क्रिएटिभिटी पनि हुँदैन अनि कुन तरिकाले चाहिँ हामीले डिजाइन चाहिँ बनाउन सक्छौँ भन्ने चाहिँ हामीले नि टुल्सहरू पनि युज गर्न सिक्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ हजुरले आज यो डिजाइनहरू चाहिँ हामीले रिप्लिकेट गर्न गइरहेको छौँ। अनि सो मैले चाहिँ स्टार्टिङबाट हजुरलाई भनिदिन्छु कि डिजाइन कपी गर्दा अथवा कुनै पनि डिजाइन हेर्दा स्टार्ट कसरी गर्ने। सो हजुरले यो डिजाइनमा हेर्न सक्नुहुन्छ, लेट्स चाहिँ अहिलेको लागि चाहिँ यो डिजाइनमा मात्रै फोकस गर्नु है त, दायाँ बायाँ कतै नहेरिकन यहाँ मात्रै फोकस गरौँ है त। सो यो डिजाइनमा धेरै कम्पोनेन्ट्सहरू जस्तो चाहिँ हजुरलाई लाग्छ होला, तर हजुरहरूले गर्ने के हो भन्दा चाहिँ पार्ट पार्टमा डिभाइड गर्ने। यसलाई चाहिँ हजुरले सरी यो चाहिँ अर्कै कलर भएछ, मैले अलिकति देखिने कलर गराइदिन्छु है त, सपोज रेड। हजुरले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ सेक्सन छुट्याउनुहोस् के, यसलाई एउटा सेक्सन्स गराइदिनुहोस् होइन। अब यो एउटा कम्पोनेन्ट भयो होइन, अनि यो एउटा कम्पोनेन्ट भयो होइन, यो एउटा कम्पोनेन्ट भयो होइन, यो वाला एउटा कम्पोनेन्ट भयो, बिचको यो ठुलो एउटा कम्पोनेन्ट भयो, अनि यसको ब्याकग्राउन्डमा एउटा चाहिँ यो वाला एउटा कम्पोनेन्ट भयो जुन कि एउटा रेक्टेङ्गल पास अक्रस भएको छ। अब हजुरहरूले चाहिँ केही गर्नु पर्दैन, हजुरले आफ्नो आँखाको युज गर्नुहोस्। के गर्नुहोस् भन्दा हजुरले यहाँ हेर्न सक्नुहुन्छ कि सबैभन्दा पछाडि के छ। हजुरहरूले सधैँ डिजाइन कपी गर्दा के गर्नुहोस् भन्दा प्र्याक्टिस गर्दा है, आफूले प्र्याक्टिस गर्दा अथवा आफूले डिजाइन गर्दा पनि सबैभन्दा ब्याकमा के छ कुरा, के कम्पोनेन्ट सबैभन्दा पछाडि छ त्यसबाट चाहिँ हजुरले सुरु गर्न सक्नुहुन्छ है। सो यो डिजाइनमा सबैभन्दा पछाडि भएको कम्पोनेन्ट भनेको चाहिँ यो ग्रिन कलरको रेक्टेङ्गल हो, ग्रिन त भन्दिनँ, टिल कलरको चाहिँ यो एउटा रेक्टेङ्गल छ होइन। सो यो रेक्टेङ्गल चाहिँ सबैभन्दा पछाडि छ। अब यसलाई चाहिँ हामीले चाहिँ ड्र गर्न सक्नु पर्यो। यसको लागि चाहिँ के गर्न सक्नुहुन्छ त सिम्पली है, मैले एकदम सिम्पली सिकाउँछु, हजुरले सँगै सँगै फलो गर्नुहोस् है। एउटा चाहिँ एकदम लामो खालको एउटा रेक्टेङ्गल हजुरले यसरी जेनेरेट गर्नुहोस् होइन। अब जेनेरेट त भइसक्यो, यसको स्ट्रोक चाहिँ छैन जुन कि हजुरले यहाँबाट घटाउन सक्नुहुन्छ है। हजुरले मेरो माउसलाई फलो गर्नुहोस्, सँगै सँगै ल्यापटपमा प्र्याक्टिस गर्न सक्नुहुन्छ है। त्यसपछि हजुरले चाहिँ यसलाई घटाइदिनुहुन्छ। अब यसको कलर त यो टिल कलर छ नि त। अब हामीले के गर्छौँ भन्दा अब यसको फिल गर्ने पालो आउँछ है। फिल गर्दा चाहिँ हामीले सधैँ के गर्छौँ भन्दा चाहिँ हामीले यो जुन कलर छ नि त्यसको चाहिँ हेक्स कोड चाहिँ हामीले युज गर्छौँ होइन। अब हजुरले यहाँ देख्न सक्नुहुन्छ कति कति बेला चाहिँ यहाँ के के दिन्छ भन्दा हामीलाई आइड्रपर टुल दिन्छ कि, तर यो प्रोजेक्ट चाहिँ मैले चाहिँ झुक्केर चाहिँ CMYK फर्मेटमै गराइसकेको छु, किनभने चाहिँ यो चाहिँ पोस्टर हो नि त, त्यही भएर त मैले यसमा गराइरहेको छु। अनि के गर्छौँ भन्दा हामीले आइड्रपर टुल लिन्छौँ, यहाँ छ आइड्रपर टुल, जसले चाहिँ यो पुरै कलर यसलाई चाहिँ कपी गरिदिन्छ कि यसरी। हजुरहरूको जुन सेप लिनु भएको छ त्यसलाई चाहिँ यो आइड्रपर टुलमा यसरी सेलेक्ट गरेर जहाँ क्लिक गरे पनि त्यसकै कपी चाहिँ यसले कलर गरिदिन्छ है। हजुरले यहाँ हेर्न सक्नुहुन्छ है, जुन कलरलाई हजुरले ट्याप गर्नुहुन्छ त्यसैले चाहिँ यसले कपी गर्छ कलर। अब हामीले यसलाई के गर्छौँ भन्दा सिम्पली जस्ट यसरी रोटेट गरिदिन्छौँ होइन। यो चाहिँ हजुरले आफैले पनि ट्राई गर्न सक्नुहुन्छ है। सबैले सँगै सँगै ट्राई गर्नुभयो भने चाहिँ हजुरलाई चाहिँ सजिलो हुन्छ, बानी पनि बसिहाल्छ है। अब जुन जुन पार्ट चाहिन्न हजुरले त्यसलाई चाहिँ यसरी घटाउनुहोस् है त। नचाहिने कुराहरूलाई चाहिँ यहाँ राखेर खासै काम हुँदैन। अब यसको साइज चाहिँ अलिकति मोटो छ भनेपछि यसलाई चाहिँ हामीले अलिकति एक्सटेन्ड यसरी गरिदिन्छौँ। सो यसको काम चाहिँ यति नै हो है त। यसलाई अलिकति लामो गराइदिने अनि अलिकति मोटो गराइदिने, यति भयो त भइहाल्यो होइन। यो डिजाइनको सबसे पछाडिको सबसे ब्याकमा भएको पार्ट चाहिँ यो डिजाइनको सकियो होइन। अब त्यसपछिको सबैभन्दा पछाडि के छ, हामीले पार्ट बाई पार्ट गर्ने हो है। सबै कामहरू चाहिँ हामीले पार्ट बाई पार्ट गर्ने हो। सबैभन्दा सुरुमा चाहिँ हामीले भिजुअल पार्टहरूलाई बढी अलिकति फोकस गरिरहेको छ। सो हामीले चाहिँ यहाँ अब यो सर्कलवाला जुन यो पार्ट छ नि, यो सर्कलवाला यो केटी भएकोवाला पार्ट, त्यो पार्ट चाहिँ हामीले गर्छौँ। अब यो डिजाइनमा के छ भन्दा चाहिँ एउटा ठुलो सर्कल छ जसलाई चाहिँ सिजरले काटेको छ कि यहाँबाट सिजरले काटेको छ, यो पोइन्टलाई सिजरले काटेको छ।
अनि यहाँ पोइन्टलाई डिलिट गरेछ। हजुरले चाहिँ बुझ्नुपर्छ है, यो डिजाइन हेर्दा चाहिँ योमा के भइरहेको छ भनेर चाहिँ हजुरले सुरुमै बुझ्नुपर्छ है। हजुरले डिजाइन्सहरू सिकिराख्दा, प्र्याक्टिस गरिराख्दा यसमा के भइरहेको छ भनेर चाहिँ हजुरले बुझ्नुपर्छ। अब हामीले के गर्छौँ भन्दा चाहिँ यो ठुलो जुन यो ब्राउनवाला सर्कल छ त्यसलाई चाहिँ हामीले गराउँछौँ। यसलाई चाहिँ हजुरले इलिप्स टुल युज गर्नुहोस्। नर्मली सबसे सेन्टरमा गएर एउटा ठुलो सर्कल यसरी बनाइदिनुहोस्। अब यसको फिल के छ भन्दा चाहिँ नन छ है, फिल चाहिँ यसको नन छ, जुनको मतलब चाहिँ के हो भन्दा चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ नन फिल छ होइन। तर यसको स्ट्रोक त एकदम मोटो छ। अब हजुरले यसको स्ट्रोक चाहिँ यसरी बढाइदिन सक्नुहुन्छ है आफ्नो प्रिफरेन्सेस अनुसार। अनि यसको कलर कुन छ भन्दा ब्राउन कलर छ। अब हजुरले यसको कलरमा सिलेक्ट गरेर ब्राउन कलर यसरी बनाइदिनुहोस्। यति सिम्पल हुन्छ कि डिजाइनिङ। हजुरले देख्नु नि मैले कति छिटो यो कुरा मैले बनाइसकेँ। ब्राउन कलरको छ, अलिकति डार्क ब्राउन रहेछ भनेपछि यसलाई हामीले अलिकति डार्कर सेड अफ ब्राउन गराइदिन्छौँ। सेम जो त भएछ अहिलेसम्मको सबै। अब के भइरहेको छ भन्दा चाहिँ हजुरलाई मैले भनिसकेको छु कि यहाँबाट एउटा सिजर टुलले चाहिँ काटेको छ कि, किनभने फुल सर्कलमा एउटा सानो एडजस्टमेन्ट चाहिँ यसले गरिदिएको छ। अब हामीले के गर्छौँ भन्दा सिजर टुल युज गर्छौँ, यो पोइन्टलाई क्लिक गर्छौँ अनि जुन पोइन्ट हामीलाई चाहिएको छैन त्यसलाई फेरि क्लिक गर्छौँ। अब के हुन्छ भन्दा सिजर टुलले हजुरले मेरो अगाडि हेरिसक्नु भयो होला, सिजर टुलले फेरि काटिदिन्छ कि। यस्तो भएपछि त हाम्रो त यो र यो त सेम भयो नि त, केही पनि डिफरेन्स छैन भनेपछि हामीले यसलाई अब डिलिट गर्न सक्यौँ। हजुरले डिलिट गर्नको लागि चाहिँ किबोर्डमा डिलिट की चाहिँ थिच्न सक्नुहुन्छ है। हजुरलाई यदि त्यो कुरा पनि थाहा छैन भने चाहिँ किबोर्डमा चाहिँ नर्मल्ली हजुरले डिलिट की थिच्नु भयो भने चाहिँ हजुरको डिलिट गरिदिन्छ होइन। अब त्यसै गरी हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दा अब सेम टु सेम कपी गर्दा हजुरले अलिकति स्ट्रोक पनि घटाउन सक्नुहुन्छ होइन। हजुरले सेम टु सेम चाहिएछ भने अथवा साइज अलिकति घटाउन पर्ने छ भने हजुरले यो पनि घटाउन सक्नुहुन्छ। सो लगभग अहिलेसम्म चाहिँ उस्ता उस्तै चाहिँ भइसकेको छ। अब त्यसपछिको हाम्रो मेन के छ भन्दा चाहिँ यो इमेज छ। यो इमेज कसरी राख्ने भन्ने भयो होला हजुरलाई। यो चाहिँ के छ भन्दा चाहिँ यसले क्लिपिङ मास्क युज गरिरहेको छ कि। हजुरलाई क्लिपिङ मास्क कसरी गर्ने भनेर चाहिँ मैले हजुरलाई भनिदिन्छु। के हुन्छ भन्दा क्लिपिङ मास्क गर्दा सधैँ हामीसित चाहिँ एउटा सर्टेन सेप हुन्छ होइन। अब लेट्स चाहिँ एउटा अहिलेलाई भिजुअल गर्नको लागि चाहिँ एउटा कुनै फिल गरिदिउँ होइन। अनि स्ट्रोक चाहिँ हामीले यसलाई जिरो गराइदिन्छु, मैले अहिलेको लागि चाहिँ यसलाई जिरो गराइदिन्छु। अनि त्यसपछि लेट्स चाहिँ अहिले चाहिँ हामीसित चाहिँ एउटा इमेज छ कि। ल अहिले लेट्स चाहिँ यो मैले चाहिँ यही प्रोजेक्टको लागि एउटा यो फोटो डाउनलोड गरेर राखेको थिएँ। सो अब यो इमेज चाहिँ छ। अब हामीले त यसलाई सर्कलभित्र राख्नु पऱ्यो नि त, यो सर्कलभित्र राख्नु पऱ्यो। त्यसको लागि हामीले के गर्छौँ भन्दा चाहिँ यो जुन फिमेल लेडी हुनुहुन्छ उहाँलाई चाहिँ अगाडि यसरी ल्याउँछौँ। अब आफ्नो अनुसार चाहिँ एडजस्ट गर्ने, सायद त अब आफूले एडजस्ट गर्न पऱ्यो। अब हामीले चाहिँ यसले सबै यसरी मजाले एडजस्ट गरिसकेपछि चाहिँ के हुन्छ भन्दा अब जुन सेपलाई हामीले क्लिपिङ मास्क गर्ने हो, क्लिपिङ मास्क भनेको के हो भन्दा क्लिप गर्ने क्या, काट्ने, एउटा ठाउँबाट काटेर अर्को ठाउँमा जोड्नेलाई चाहिँ हामीले क्लिपिङ मास्क भन्छौँ। अनि यो चाहिँ हामीले क्लिपिङ मास्क युज गर्दा के हुन्छ भन्दा चाहिँ एउटा सर्टेन सेप छ, लेट्स चाहिँ अहिलेको लागि रेक्टेङ्गल भयो होइन। अब हामीले यही इमेजमा यसलाई लगेर यसरी दुईटालाई सेलेक्ट गरेर हामीले यसरी यहाँ क्लिक गरेर क्लिपिङ मास्क गऱ्यौँ भने के हुन्छ भन्दा चाहिँ उसको रेक्टेङ्गलमा चाहिँ यो लेडीको चाहिँ फिगर चाहिँ त्यही रेक्टेङ्गुलर सेपमा चाहिँ यसरी काटेर आएको हुन्छ कि। तर यसको फुल फोटो त यो फुल थियो नि त, सुरुमा त यस्तो फुल थियो, तर हामीले क्लिपिङ मास्क गरिसकेपछि चाहिँ यो चाहिँ यही रेक्टेङ्गुलर सेपमा जान्छ कि। तर अहिलेको लागि चाहिँ मैले हजुरलाई सर्कलको बारेमा भन्दैछु, सो त्यही भएर चाहिँ सर्कलको कुरा गरौँ है त। सो क्लिपिङ मास्क गर्नको लागि के गर्छौँ भन्दा चाहिँ सबैभन्दा सुरुमा चाहिँ जुन लेडी हुनुहुन्छ त्यो चाहिँ हजुरले यसरी अगाडि राख्नुहुन्छ होइन। अब आफूलाई चाहिए अनुसार पोजिसन एडजस्टमेन्ट गर्नको लागि चाहिँ सकेसम्म चाहिँ अगाडि राखेर गर्नु होला। अब त्यसपछि के गर्छौँ भन्दा हामीले सधैँ सेपलाई चाहिँ माथि ल्याउँछौँ के। सेपलाई माथि ल्याउने भनेको सेपलाई ब्रिङ टु फरवर्ड अथवा ब्रिङ टु फ्रन्ट। यसको लागि चाहिँ मैले सर्टकट कीमै हजुरलाई एक्सप्लेन गरिसकेको थिएँ। अब के गर्नुहोस् भन्दा हजुरले यसलाई नर्मली दुइटैलाई सेलेक्ट गर्नुहोस् यसरी होइन। दुइटालाई सेलेक्ट गर्न अगाडि चाहिँ के गर्नु पर्यो भन्दा फिमेललाई चाहिँ पछाडि, सेपलाई अगाडि भनेपछि सेपमा राइट क्लिक गरेर हजुरले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ एरेन्जमा गएर ब्रिङ टु फ्रन्ट यसरी गरिदिन सक्नुहुन्छ होइन। त्यसपछि अब इमेज त यहाँ छँदैछ, तर यो येल्लो कलरको सर्कल पनि छ। अब के गर्छौँ भन्दा हामीले दुइटालाई यसरी मजाले सेलेक्ट गर्छौँ। त्यसपछि फेरि राइट क्लिक गरेर मेक क्लिपिङ मास्क भनेर यसरी क्लिक गरिसकेपछि यसको चाहिँ क्लिपिङ मास्क यसरी क्रिएट हुन्छ। अब यही कुरा चाहिँ हामीले के गर्ने भन्दा यही फोटोलाई चाहिँ यहाँ राख्ने हाम्रो काम। अब के गर्छु भन्दा मैले यो माथिकोलाई चाहिँ खासै चलाएन, त्यसैले ल्याएर यहाँ राखिदिउँला है त। अब हामीले फेरि के गर्छौँ, एउटा इलिप्स बनाउँछौँ। अब यहाँ इलिप्स चाहिँ यो अलिकति स्काई ब्लू टाइपको इलिप्स छ के। अब त्यसलाई के गर्छौँ भन्दा चाहिँ मजाले एउटा इलिप्स बनाउँछौँ होइन, अलिकति म्यानेज गरेर बनाउँछौँ है। यो चाहिँ हामीले एकदम ख्याल गरेर बनाउनु पर्ने हुन्छ। सेन्टर एलाइनमेन्ट सबै एलाइनमेन्टहरू चाहिँ हामीले हेरेर चाहिँ बनाउनु पर्ने हुन्छ है। यो हजुरले डिजाइन बनाउँदा पनि ख्याल गर्नु होला। यो फोटोको चाहिँ सेन्टरमा छ इमेज, सो त्यही भएर चाहिँ हामीले यो सर्कललाई चाहिँ सेन्टर एलाइन गऱ्यौँ।
अब यसलाई अलिकति ठुलो चाहिँ हामीले यसरी अल्ट थिचेर चाहिँ गर्ने भयौँ। अनि त्यसपछि हजुरले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ यो इमेजलाई चाहिँ हजुरले यहाँ ल्याउन सक्नुहुन्छ यसरी। अनि यसलाई के गर्ने भन्दा साइज एडजस्टमेन्ट आफ्नो रिक्वायरमेन्ट्स अनुसार चाहिँ गर्न सकियो। अनि यो इमेजलाई ब्रिङ टु फ्रन्ट गरिदिने यसरी। सो यो भइसकेपछि हजुरको के हुन्छ भन्दा चाहिँ हजुरको चाहिँ जस्तो टाइपको हजुरले खोज्नु भएको त्यस्तै टाइपको चाहिँ यो बनिदिन्छ के। त्यस्तो भइसकेपछि चाहिँ हजुरलाई अलिकति सजिलो हुन्छ। यो एडजस्टमेन्टको काम चाहिँ हजुरले आफै गर्नुहोस् है, हजुरले अब डिजाइन हेरिकन आफैले गर्न सक्नुहुन्छ। अब हामीले के गर्छौँ भन्दा यो पछाडिको येल्लो कलरलाई फेरि अघि जस्तै आइड्रपर टुल युज गरेर यो युज गर्छौँ। भइ त हाल्यो, त्यही त हो काम, यहीँ त भइरहेको छ। जस्ट यो फिमेलको फोटो अलिकति डिफ्रेन्ट छ, अरू त जेको त्यही भइसक्यो। अब यहाँ धेरै कुरा चाहिँ अब केही पनि छैन है त। हजुरले अब यो सेक्सन बनाउनु पर्यो, यो सेक्सन बनाउनु पर्यो, यो सेक्सन बनाउनु पर्यो, यो सेक्सन बनाउनु पर्यो, अब त्यो केही जो छैन। सबैभन्दा सुरुमा चाहिँ हामीले लेफ्ट साइडबाट जाऊँ है त, किनभने यहाँ चाहिँ हजुरले लोगो देख्न सक्नुहुन्छ। मैले चाहिँ हजुरलाई लोगो कसरी बनाउने भनेर पनि सिकाइदिन्छु। अब लोगो बनाउनको लागि चाहिँ हजुरलाई सेप्सको अन्डरस्ट्यान्डिङ हुन चाहिँ एकदम जरुरी छ है। हामीले कुन सेप्सलाई कसरी युटिलाइज गर्न सक्छौँ भन्ने कुरा चाहिँ हजुरले एकदम जान्नुपर्ने हुन्छ। अब यहाँ हजुरले यसरी हेर्न सक्नुहुन्छ, धेरैजनालाई देख्दा त यो त लभ सेप छ कि यस्तो खालको लभ सेप छ कि जस्तो लाग्यो होला होइन, तर यो चाहिँ त्यस्तो छैन। यसले के गरिरहेको छ भन्दा एउटा रेक्टेङ्गल लिइरहेको छ। यो हजुरले ट्राई गर्नुहोस् है, म सँगै सँगै गर्न सक्नुहुन्छ। अब यसको कलर चाहिँ रेड राखिदिउँ अहिलेको लागि, अब मिलेसम्म चाहिँ यहीँवाला चाहिँ रेड राखिदिउँ है त। अब यस्तो टाइपको रेड छ होइन। के गरिरहेको छ भने यसले यस्तो रेक्टेङ्गललाई मजाले यसरी रोटेट गरिदिएको छ। रोटेट गरिसकेपछि चाहिँ मैले हजुरलाई सिकाएको थिएँ कि डाइरेक्ट सेलेक्सन टुल भन्नेले चाहिँ एक साइडको मात्रै हजुरको चाहिँ सेप चाहिँ चेन्ज गरिदिन सक्छ, राउन्ड गर्न सक्छ, अथवा कुनै पाथ छ त्यसलाई मात्रै हामीले एक पालीमा युज गर्न सकिन्छ भनेर मैले हजुरलाई पहिले भनेको थिएँ। के गरिरहेको छ भन्दा यसले डाइरेक्ट सेलेक्सन टुल यसरी युज गरेर हजुरहरूको एङ्कर पोइन्ट्सहरूलाई चाहिँ यसले एकदम मजाले युटिलाइज गरिरहेको छ कि। अब के गरेको छ भन्दा माथिकोलाई डाइरेक्ट सेलेक्सन टुल युज गरिसक्यो। अब फेरि यसले सेलेक्ट गर्छ, सेलेक्ट गरेपछि हजुरले फेरि डाइरेक्ट सेलेक्सनमा गएर सिफ्ट थिचेर एउटा यो अनि एउटा यो पोइन्ट, दुईटा पोइन्टलाई चाहिँ हजुरले अलिकति यसरी भित्र ल्याउनु भयो भने चाहिँ यो सेप चाहिँ बन्छ। अनि त्यसपछि यहाँ हजुरले सानो यस्तो कर्भ देख्न सक्नुहुन्छ कि, त्यसको लागि चाहिँ हामीले कर्वेचर टुल युज गर्छौँ। यसरी क्लिक गरेर अब सानो हजुरले यसरी कर्भ चाहिँ आफै पनि जेनेरेट गर्न सक्नुहुन्छ है त। यो हजुरले आफ्नो प्रिफरेन्सेस अनुसार चाहिँ आफैले पनि ट्राई गर्न सक्नुहुन्छ। मैले अहिलेको लागि चाहिँ ठिक्क ठिक्क टाइपको गराएँ है त। सो यही सेप चाहिँ हजुरहरूको यसमा छ। अब यो भित्रको कुरा कसरी बनाउनु भयो भन्ने चाहिँ हजुरलाई धेरै जो कन्फ्युजन हुन्छ। सो अहिलेको लागि चाहिँ हामीले एउटा डायमन्ड टाइपको सेप नै युज गर्छौँ है। यो हट सेप टाइपको छ, हजुरले डायमन्ड सेप जसरी पनि यो कुरालाई चाहिँ लिन सक्नुहुन्छ। मैले चाहिँ यसलाई अलिकति माथि लिन्छु है त, यो साइजलाई यसलाई अलिकति आइडेन्टिकल गराउनको लागि चाहिँ त्यस्तो गराएको है। सो यो कुरा चाहिँ यति नै छ। अब यही कुरालाई चाहिँ हामीले यहाँ ल्याएर यसरी टाँस्छौँ। अब यही कुरालाई यसरी ड्र्याग गरेर यसलाई चाहिँ साइज ट्याक्क मिलाएर है, ट्याक्क मिलाउनु पर्ने हुन्छ साइज चाहिँ डिजाइन कपी गर्दा। अनि यस्तो गरेर चाहिँ हजुरले यसलाई यहाँ राखेर अब लोगो भनेर चाहिँ हजुरले टेक्स्ट एड गर्नुपर्ने हुन्छ है। सो यो कुरा चाहिँ यहाँ राखिसकेको छु मैले। अब अलिकति साइड एडजस्टमेन्ट हजुरले पनि गर्न सक्नुहुन्छ। अब यो भइसकेपछि यसको साइडमा के लेखेको छ भन्दा लोगो भनेर लेखेको छ। जस्ट सिङ्गल क्लिक गर्नुहोस् यसरी, सिङ्गल क्लिक गरेपछि हजुरको टेक्स्ट आइहाल्छ। अनि लोगो भनेर टेक्स्ट राखिसकेपछि चाहिँ हजुरले अब यसको साइज बढाइदिनुहोस्। भेरी सिम्पल छ, यो लास्टै सिम्पल छ। हजुरले सँगै सँगै गर्नुभयो भने चाहिँ एकदम मजाले बुझ्नुहुन्छ है। यसको साइज चाहिँ अलिकति ठुलो रहेछ। सो यसको चाहिँ हामीले अब साइज पनि लोगो भनेर राख्यौँ। अब मेन कुरा आउँछ, हजुरले अब एलाइनमेन्ट थ्योरीको कतिजनाले सम्झिनु भएको छ है त। अब हजुरले के गर्नुहुन्छ भने सिटिआरएल आर गरेर एउटा रुलर चाहिँ यसरी खिच्नुहोस् होइन। हामीले चाहिँ के यहाँ पनि हजुरले देख्न सक्नुहुन्छ है, यो लोगोको यसको स्ट्रेट छ है, यसले चाहिँ एलाइनमेन्ट थ्योरी चाहिँ यसले फलो गरेछ, अरू केही नगरे पनि एलाइनमेन्ट थ्योरी चाहिँ यसले फलो गरेछ। अब के गर्छौँ भन्दा हामीले सेम टाइपको फन्टै यसरी युज गर्छौँ है। के छ भन्दा यहाँ चाहिँ भर्चुअल भनेर चाहिँ यसरी छ। अब यहाँ हजुरले देख्न सक्नुहुन्छ कि यो टेक्स्टको कलर पनि यही रेडवाला रहेछ। सो हामीले चाहिँ यही रेडवाला टेक्स्ट कलर युज गरिदिन्छौँ। भेरी भेरी सिम्पल छ है, हजुरले आफैले पनि ट्राई गर्न सक्नुहुन्छ, खासै हजुरलाई फरक पर्दैन है। त्यसपछि के छ भन्दा चाहिँ फेसन सो भनेर छ ब्राउन कलरमा। अब त्यसको चाहिँ फन्ट अलिकति ठुलो छ, फेसन सो भनेर यसरी हजुर लेख्नुहोस्, फन्ट यसको अलिकति बढाइदिनुहोस्। यो गाह्रो चाहिँ छैन है, हजुरले आफैले ट्राई गर्न सक्नुहुन्छ। अनि त्यसपछि केही गाह्रो भए चाहिँ हजुरले तल कमेन्ट पनि गर्न सक्नुहुन्छ है, खासै हजुरले केही समस्या हुँदै हुन्न यो कुराले। अनि त्यसपछि हामीले यसको चाहिँ सकेसम्म फन्ट अलिकति बोल्ड युज गर्छौँ। अनि फन्ट थ्योरी अनुसार हजुरको के छ भन्दा चाहिँ सकेसम्म चाहिँ हामीले मल्टिपल फन्ट्स चाहिँ युज गर्ने होइन है त। एउटा डिजाइनमा फोहोरो देखिन्छ सकेसम्म। अब रोबोटो भर्खर मैले सेलेक्ट गरेँ भने रोबोटो चाहिँ युज गर्ने के, रोबोटो चाहिँ युज गर्ने।
सो जसले गर्दा चाहिँ के हुन्छ भन्दा डिजाइन चाहिँ अल ओभर the place चाहिँ देखिन्न के। हजुरले एउटै डिजाइनमा फरक फरक टाइपको लेख्नुभयो भने चाहिँ हजुरको चाहिँ डिजाइन चाहिँ एकदम अलिकति नराम्रो टाइपको देखिन सक्छ है। सो हामीले चाहिँ यति सबै काम चाहिँ सकियो, अब यो सकियो, मेन पार्ट सकियो। अब के नै छ र यो डिजाइनमा? एउटा रेक्टेङ्गल बनाएर फेब 18 2022 लेखिदिने, अनि लाइभ अन युट्युब लेखिदिने, अनि त्यसपछि यो लेखिदिने। सो यो एकदम सिम्पल छ है। अब अहिलेको लागि चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ यो थोप्लो थोप्लोवाला जुन पार्ट छ त्यसलाई चाहिँ हामीले बनाउँछौँ। त्यसलाई चाहिँ हामीले आर्टबोर्डमा बनाउनौँ है, किनभने मिस्टेक भयो भने चाहिँ हजुरलाई अलिकति गाह्रो पर्छ। के गर्नुहोस् भन्दा एकदम जुम गर्नुहोस् होइन, जुम गरेर अलिकति माथि सार्नुहोस् अनि एउटा सानो सर्कल बनाउनुहोस् होइन। सानो सर्कल चाहिँ कुन कलरको छ? ब्राउन कलरको छ। ब्राउन पनि धेरै डार्क ब्राउन छैन। अनि त्यसपछि काउन्ट गर्नुहोस् कि कतिवटा छ, 1 2 3 4वटा छ होइन। सो के गर्नुहोस् भन्दा चाहिँ यसलाई अलिकति माथि सारिदिनुहोस्, यसलाई अलिकति माथि सारिदिनुहोस् होइन। माथि सारिसकेपछि मैले हजुरलाई डुप्लिकेसन गर्नको लागि अल्ट थिच्न सिकाएको थिएँ, अल्ट थिच्नुहोस्, त्यसपछि डी डी गरिदिनुहोस् होइन। अब यही कुरा सबै यसरी सेलेक्ट गरेर हजुरले यसलाई एकचोटि तल यसरी ड्र्याग गर्नुहोस्, त्यसपछि D D D D D D D गरिसकेपछि चाहिँ हजुरको चाहिँ डुप्लिकेसन चाहिँ कम्प्लिट भइसक्यो। केही गर्नै परेन। कतिवटा छ? 1 2 3 4 5वटा छ। हामीले चाहिँ कतिवटा गऱ्यौँ? 1 2 3 4 5 6, अलिकति बढी भयो होइन, तर इट्स केही प्रब्लमै भएन। यसलाई चाहिँ हामीले सिटिआरएल जी गरेर एउटा ग्रुप क्रिएट गऱ्यौँ होइन। अब यही कुरालाई हामीले ल्याएर यहाँ माथि राख्ने हो होइन। यो ग्रुप भइसकेको छ नि त। अब यसले चाहिँ हामीले यसरी ड्र्याग गरेर यहीँ माथि राख्छौँ। अब यस बेला चाहिँ के छ भन्दा चाहिँ हजुरको यो लोगोको यो सबसे माथिको यो छ नि, यसलाई चाहिँ यो लोगोको हजुरको माथिको पोइन्ट त्यसको र यसको चाहिँ यो सिधा हुनुपर्छ है। हजुरले चाहिँ यस्तो गरेर चाहिँ यसलाई चाहिँ आफै पनि एडजस्ट गर्न सक्नुहुन्छ है। अनि त्यसपछि हजुरको यही थोप्लोलाई चाहिँ रियुज गरिरहेको छ है। हजुरले यसलाई अल्ट थिचेर यसरी डुप्लिकेट गरिदिनुहोस्। अनि त्यसपछि यसलाई केही गर्नु पर्दैन, हजुर जस्ट सिफ्ट थिचेर यसरी रोटेट गर्न सक्नुहुन्छ है। यस्तो रोटेट गरिसकेपछि हजुरले के गर्नुहोस् भन्दा यसलाई अलिकति यतातिर सारिदिएर यसलाई अलिकति पछाडि पठाइदिनुहोस्, सेन्ड ब्याकवर्ड गर्दै है। के गर्न सक्नुहुन्छ, सी कन्ट्रोल र कर्ली ब्राकेट ओपन थिच्नुभयो भने चाहिँ हजुरको सेन्ड ब्याकवर्ड हुँदै जान्छ है त। यो चाहिँ धेरै जो ब्याकवर्ड भयो। अब यसलाई चाहिँ हामीले अलिकति अगाडि ल्याउनु पर्यो। त्यसको लागि चाहिँ हामीले एफएन F7 थिच्छौँ। अब कुन पोइन्टमा हामीलाई चाहिँ त्यो चाहिएको भन्ने कुरा चाहिँ हामीले यहीबाट हेरौँ है त। हामीलाई त्यो कुरा चाहिएको कति बेला भन्दा चाहिँ यति बेला है त। यसलाई चाहिँ हामीलाई अलिकति माथि चाहिएको भनेपछि यहाँतिर यतिखेर हो नि त चाहिएको, यहाँ हजुरले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हजुरले लेयर्स पनि चलाउन सिक्नुपर्ने हुन्छ है। अब यो भइसकेपछि हजुरले के गर्न सक्नुहुन्छ भन्दा लाइभ अन युट्युबवाला टेक्स्ट, अब त्यो र त्यो यसको टेक्स्ट र यो टेक्स्ट त सेम सेम जो हुन्छ नि त, लगभग उत्रै उत्रै साइजको छ। त्यहाँ हजुरले डाइरेक्ट यसरी लगाएर यसलाई कपी गरेर लाइभ अन युट्युब लेखिदिनुहोस्। त्यसपछि यसको साइज पनि अलिकति घटाइदिनुहोस्, त्यो अनुसार त्यहाँ जे छ त्यही अनुसार चाहिँ हजुरले साइजहरू चाहिँ एडजस्ट गर्नुपर्छ है। प्र्याक्टिस गर्ने चाहिँ हामीहरूले यस्तै डिजाइन्सहरूबाटै हो है। अलरेडी जे जे डिजाइन्सहरू एभाइलेबल छ त्यही डिजाइन्सहरूबाटै प्र्याक्टिस गरेर हामीले चाहिँ डिजाइन्सहरू चाहिँ बनाउन सकिन्छ है। किनभने सुरुमा चाहिँ हामीले त्यस्तो धेरै जानेको हुँदैनौँ, सो त्यही भएर चाहिँ हामीले चाहिँ यो गर्न सक्छौँ। अब लाइभ अन युट्युब छ, अब यो युट्युबको आइकन चाहिँ मैले इमेज राखेको छैन, लास्टमा जस्ट फेब्रुअरी 18 2022 छ। यसको लागि चाहिँ हामीले नर्मल एउटा रेक्टेङ्गल टुल युज गऱ्यौँ। यसले चाहिँ अलिकति एलाइनमेन्ट चाहिँ यहाँ बिगारेको छ है। सो कतिपय मिस्टेक चाहिँ हजुरहरूले अनलाइन डिजाइन्समा पनि देख्न सक्नुहुन्छ है, एलाइनमेन्टहरू मिस्टेक यताउति चाहिँ हुनसक्छ। सो त्यति बेला चाहिँ हजुरले अलिकति आफैले पनि मैले कसरी यो डिजाइन राम्रो बनाउन सक्छु भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ सोच्नुपर्ने हुन्छ है। अब स्ट्रोकको लागि पनि हजुरले यही कलर सेलेक्ट गर्नुहोस्, अनि त्यही अनुसार चाहिँ हजुरको चाहिँ बन्छ है त। अब यसको चाहिँ अलिकति यो बढाइदिउँ। त्यसपछि अनि हामीले के गर्छौँ भन्दा चाहिँ हजुरले यसको यो त अलिकति डार्कर टिल छ नि त। अब के गर्छौँ भन्दा यो टिलको हामीले हेक्स कोड यसरी कपी गर्छौँ होइन। हजुरले फिलमा जानुहोस्, यो प्यालेट जस्तो हुन्छ कलर मिक्सर, त्यसमा गएर कन्ट्रोल सी गर्नुहोस्। अनि त्यसपछि हजुरले के गर्नु भन्दा यसमा सेलेक्ट गरेर जब स्ट्रोक हाल्नुहुन्छ त्यति बेला चाहिँ त्यहीँवाला कलर पेस्ट गरिदिनुहोस्। अनि त्यसपछि यो चाहिँ सेम कलरको हुने भयो, अलिकति डार्कर टाइपको टिल। अनि त्यसपछि जस्ट के गर्ने भन्दा फेब 18 2022 भनेर चाहिँ हामीले यहाँ लेख्न सकिन्छ है त। अनि डाइरेक्ट यहाँ हामीले टेक्स्ट लेखौँ फेब 18 2022। अब यति काम मात्रै हो कि हजुरहरूको, खासै केही जो छैन। Designing is nothing, designing is very easy के। डिजाइनिङ कब गाह्रो हुन्छ, जब हजुरले केही कुरा कम्प्लिकेट गर्न थाल्नुहुन्छ तब गाह्रो हुन्छ के। अब यही कुरालाई चाहिँ अब एक्सपोर्ट गरिदिउँ है त। मैले चाहिँ हजुरलाई सेभ गर्न चाहिँ सिकाएको छैन, मैले यति बेला चाहिँ हजुरलाई सिकाउँछु भनेर चाहिँ मैले बसेको थिएँ। सो सेभ गर्नको लागि हामीले सधैँ के गर्छौँ भन्दा सबैभन्दा सुरुमा फाइलमा जाने अनि सेभ भनेर चाहिँ यहाँ सेभ भन्ने अप्सन हुन्छ, अनि सेभ गर्नुहोस्। अनि फाइलको नाम चाहिँ मैले के राखिदिन्छु भन्दा हजुरहरूको लागि प्र्याक्टिस भनेर चाहिँ यसरी सेभ गरिदिन्छु होइन, जहाँ हजुरले त्यहीँ सेलेक्ट गर्नुहोस्। अनि एडोब इलुस्ट्रेटर भन्नेमा चाहिँ हजुरले सेलेक्ट गर्नुपर्छ है, किनभने यो चाहिँ हाम्रो इलुस्ट्रेटर फाइल हो, यो चाहिँ हाम्रो एडिटेबल फाइल हुन्छ है, यो फोटो चाहिँ होइन, यो एडिटेबल फाइल हो। अनि त्यसपछि यसलाई हजुरले यसरी सेभ गर्न सक्नुहुन्छ। अब यसले चाहिँ के के भन्छ, यसलाई चाहिँ जस्ट ओके गरिदिनुहोस्। हजुरको पिसी अनुसार चाहिँ यसले कम्प्याटिबल मोड चाहिँ हजुरले राखिदिरहेको हुन्छ है। अब हामीले यसलाई एज अ इमेज एक्सट्र्याक्ट गर्नको लागि के गर्छौँ भन्दा फेरि फाइलमा जान्छौँ, एक्सपोर्टमा जान्छौँ अनि एक्सपोर्ट एज भन्ने अप्सन हुन्छ। अब यहाँ गइसकेपछि चाहिँ हजुरसित धेरै अप्सन हुन्छ है, यहाँ पिएनजी गराउने कि जेपिजी गराउने कि फ्ल्यास, सिएसएस, बिएमपी, हजुरसित सब अप्सन छ होइन। तर हजुरले के गर्नुहोस् भन्दा सकेसम्म चाहिँ पिएनजीमा चाहिँ हजुरले फाइल एक्सट्र्याक्ट गर्नु, किनभने चाहिँ हजुरको इमेज चाहिँ फाट्दैन के, फाट्ने हुन्छ नि हजुरको इमेज, अनि त्यो चाहिँ हुन्न। अब युज आर्टबोर्डमा हजुरले क्लिक गर्नुभयो भने चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ मैले आर्टबोर्ड बाहिर कति कुराहरू केरे छु, त्यो कुरा चाहिँ देखाउन्न के, तर हजुरले युज आर्टबोर्ड युज गर्नुपर्छ। यदि हजुरले युज आर्टबोर्ड युज गर्नु भएन भने यो बाहिर बाहिर फोहोरो भएको पनि सबै देखाउँछ के। त्यही भएर चाहिँ सधैँ हामीले युज आर्टबोर्डमा यस्तै सेलेक्ट गरेर एक्सपोर्ट गरिदिन्छौँ। अनि त्यसपछि ब्याकग्राउन्ड कलर व्हाइट भयो, अनि रिजोल्युसन चाहिँ एचडी भएपछि चाहिँ हामीले हाई गर्छौँ, टाइप अप्टिमाइज हिन्टेड, त्यसपछि ओके गरिसकेपछि चाहिँ हजुरको चाहिँ यो एज अ इमेज चाहिँ यो कुरा सेभ भइसक्यो है त। अनि त्यसपछि अब हामीले यही कुरालाई चाहिँ यहाँ गएर यसरी खोल्न सक्नुहुन्छ। अनि यसरी खोलेर हेर्दा चाहिँ हाम्रो डिजाइन चाहिँ यस्तो भएको छ है त। सो मैले चाहिँ कस्तो डिजाइनलाई कस्तो बनाएँ, अलिकति यो चाहिँ अलिकति सफा राम्रो टाइपको देखियो भनेर चाहिँ हजुरले पनि आफैले पनि हेर्न सक्नुहुन्छ, अनि आफैले पनि यो चाहिँ सँगैसँगै चाहिँ हजुरले ट्राई गर्न सक्नुहुन्छ है त। सो हजुरहरूको फर्स्ट डिजाइन चाहिँ यही नै छ, हजुरले यही अनुसार पनि आफूले प्रिपेयर गर्न सक्नुहुन्छ क्या, जसले गर्दा चाहिँ हजुरको फर्स्ट इनिसियल डिजाइन चाहिँ एकदमै राम्रो हुने भयो। अनि हजुरको इनिसियल डिजाइन राम्रो भइसकेपछि चाहिँ हजुरलाई गराइराख्न पनि मजा आउँछ नि त, गरिराख्न पनि मन लाग्छ। सो यो यति बेलाको एक्सप्लेनेसन चाहिँ यही छ। अब यसपछि चाहिँ मैले अरू डिजाइन्सहरू पनि हजुरलाई बनाएर सिकाइदिन्छु है त। सो अब यसै गरी चाहिँ मैले हजुरलाई चाहिँ अब एउटा भिजिटिङ कार्ड बनाउन सिकाउँछु होइन। अब भिजिटिङ कार्ड बनाइराख्दा चाहिँ हजुरहरूले कुरा ध्यान दिनुपर्ने के के छ भन्दा त्यसको आर्टबोर्डको सेटअप, अनि त्यसमा चाहिँ इम्पोर्टेन्ट कुराहरू, अब कम्पोनेन्ट्सहरू चाहिँ मैले कसरी एडिट गर्न सक्नुहुन्छ, अनि त्यसभित्र भएको इन्भल्भ भएको जुन हजुरहरूको आइकन्स हुन्छ त्यसलाई पनि हजुरले कसरी चलाउन सक्नुहुन्छ भनेर चाहिँ मैले यो कुरा पनि सिकाइदिन्छु हजुरलाई। सो त्यसको लागि चाहिँ हजुरले सबैभन्दा सुरुमा चाहिँ के गर्नुहोस् भन्दा सिटिआरएल र यन थिचेपछि हजुरको चाहिँ एउटा न्यू ट्याब चाहिँ यसरी खोलिदिन्छ होइन। यो हुने बित्तिकै हामीले चाहिँ अब भिजिटिङ कार्ड बनाउँदा चाहिँ एउटा प्रिन्ट गर्ने कुरा हो, जसलाई चाहिँ हामीले इन्चेसमा राखिदिन्छौँ है। सो इन्चमा राख्दा चाहिँ हाम्रो स्ट्यान्डर्ड भिजिटिङ कार्डको साइज 3.5 इन्चेस चाहिँ त्यसको विड्थ हुन्छ, लम्बाइ, अनि त्यसपछि 2 इन्चेस चाहिँ त्यसको चाहिँ हाइट हुन्छ है त। सो त्यस्तो भइसकेपछि चाहिँ हजुरहरूको चाहिँ अलिकति जे हो स्ट्यान्डर्ड साइज त्यो चाहिँ हजुरले राख्नु पर्यो। अब त्यसपछि हजुरको प्रिन्ट मोड भएपछि सिएमवाइके हामीले युज गर्छौँ, ओरिएन्टेसन चाहिँ हाम्रो ल्यान्डस्केप हुन्छ है त। अब यसलाई हजुरले चाहिँ यसरी क्रिएट गर्न सक्नुहुन्छ। क्रिएट गर्ने बित्तिकै ठ्याक्क हजुरको भिजिटिङ कार्डको चाहिँ हजुरको ठ्याक्क स्ट्यान्डर्ड हुन्छ नि, स्ट्यान्डर्ड साइज चाहिँ यहाँ क्रिएट भयो। अब भिजिटिङ कार्डको के हुन्छ भन्दा चाहिँ दुईपट्टि हुन्छ के, एउटा हजुरहरूको अगाडिपट्टि हुन्छ, एउटा हजुरहरूको पछाडिपट्टि हुन्छ। सो अब अगाडिपट्टिको लागि यो आर्टबोर्ड भयो, तर पछाडिपट्टिको लागि हामीले के गर्छौँ भन्दा अझ एउटा आर्टबोर्ड चाहिँ बनाउँछौँ है। त्यसको लागि चाहिँ हामीले आर्टबोर्ड टुल युज गर्छौँ। मैले हजुरलाई अगाडि एक्सप्लेन गरिसकेको छु सबै टुल्सको बारेमा, हजुरले त्यो पनि सबैभन्दा सुरुमा हेर्नुहोस् है त यहाँ आउनुभन्दा अगाडि। त्यसपछि अब हामीले के गर्छौँ भन्दा यो आर्टबोर्डलाई डुप्लिकेट गर्छौँ, किबोर्डमा अल्ट थिच्छौँ अनि यसरी डुप्लिकेट गर्छौँ है त। सो हाम्रो चाहिँ के भयो भने चाहिँ आर्टबोर्डको डुप्लिकेट भयो। अब चाहिँ मैले के गरिरहेको छु भन्दा चाहिँ एउटा स्ट्यान्डर्ड एउटा हजुरलाई चाहिँ मैले अहिलेको लागि चाहिँ एउटा इक्जाम्पल एउटा भिजिटिङ कार्ड चाहिँ यहाँ मैले ल्याएर राखेको छु। अब यसैलाई चाहिँ हामीले चाहिँ बनाउन कोसिस गरिन्छ है त। सो सबैभन्दा सुरुमा चाहिँ यसलाई चाहिँ मैले स्ट्यान्डर्ड साइजमा अलिकति घटाइदिन्छु होइन। अब ब्लूवाला गराउने कि ओरेन्जवाला गराउने भन्ने चाहिँ कुरा आउन सक्ला। अब मैले चाहिँ आफूलाई अब रुचाए अनुसार चाहिँ मलाई यो ब्लू कलरको चाहिँ अलिकति राम्रो लागेको है। यसो कलरिङ हेर्दा पनि यो कलर चाहिँ अलिकति राम्रो लाग्यो। अनि यसलाई चाहिँ क्रप गर्नको लागि चाहिँ हजुरले इमेजलाई ट्याप गरेर यहाँ क्रप इमेज भन्ने हजुरलाई अप्सन हुन्छ, त्यहाँ गएर चाहिँ हजुरले चाहिँ क्रप चाहिँ गर्न सक्नुहुन्छ है। मजाले यसरी चाहिँ क्रप गर्न सक्नुहुन्छ। अनि अब हामीले एडिट गर्ने भनेको चाहिँ यति भागलाई मात्रै हो है त, धेरै भाग चाहिँ हामीले चलाउँदैनौँ, जस्ट जे भाग इम्पोर्टेन्ट हो त्यसलाई चाहिँ हामीले चाहिँ यहाँ ल्याएर चाहिँ यसरी अब बनाउन सुरु गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ हाम्रो इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ यो माथिको जुन पार्ट छ हाम्रो यो अगाडिको फ्रन्ट पेज है, फ्रन्ट पार्टले चाहिँ त्यसलाई चाहिँ हामीले अब एडिट गर्छौँ। यसलाई चाहिँ हजुरले फेरि डिजाइनलाई हजुरले ब्रेकडाउन गर्ने। अघि भर्खर हामीले यो जुन यो डिजाइन छ यसलाई हामीले भर्खर जसरी ब्रेकडाउन गरेर बनायौँ नि, अब फेरि यसलाई ब्रेकडाउन गर्नुहोस्, तर सबैभन्दा सुरुमा चाहिँ पछाडिबाट ब्रेकडाउन गर्दै जानुहोस् है त।
अब यसमा के छ भन्दा चाहिँ दुई तिनवटा कुराहरू चाहिँ हजुरहरूले ख्याल गर्नुपर्छ है त। यसमा हजुरले के कुरा ख्याल गर्नुहोस् भन्दा चाहिँ हजुरहरूले पहिला एउटा अलिकति स्ट्रोक लगाएर अथवा फिल लगाएर पनि हजुरले ब्रस चाहिँ गर्न सक्नुहुन्छ। के गर्नु भन्दा यहाँ हजुरले बुझ्नुपर्ने कुराहरू के के छ है, त्यो कुरा हजुरले हेर्नुहोस्। एउटा कुरा यो छ होइन, हजुरको ब्ल्याक ब्याकग्राउन्ड छ, त्यसपछि दोस्रो कुराको हजुरको कम्पोनेन्ट भनेको यो टाइटल छ होइन, तेस्रो कुरा हजुरहरूको यिनी कुरा भयो, चौथो कुरा चाहिँ हजुरहरूको यो इन्टायर सेक्सन भयो है त। एकदम सजिलो तरिकाले हजुरले कसरी बनाउन सक्नुहुन्छ भनेर। सो सबैभन्दा सुरुमा चाहिँ हामीले सबैभन्दा सुरुमा काम गर्दा चाहिँ गर्नुपर्ने के हो भन्दा हामीले टेक्स्ट चाहिँ सधैँ सकेसम्म लास्टमा हाल्ने हो है। यो कुरा चाहिँ हजुरहरूले ध्यान दिनुपर्छ। टेक्स्टहरू चाहिँ हामीले सधैँ लास्टमा राख्छौँ। सो त्यस कारण चाहिँ हामीले के गर्छौँ भन्दा पहिला डिजाइनको स्ट्रक्चर चाहिँ बनाउँछौँ। अब दुईवटा रेक्टेङ्गल चाहिँ यसरी एक्रोस गइरहेछ भनेपछि चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ एउटा रेक्टेङ्गल यसरी चाहिँ पहिला सबैभन्दा सुरुको चाहिँ यो ब्ल्याक रेक्टेङ्गल है, मैले हजुरलाई फर्स्ट कम्पोनेन्ट भनेको छु, ब्ल्याक कलरको वाला रेक्टेङ्गललाई चाहिँ हामीले यसरी खिचेर एउटा रेक्टेङ्गल बनाइयो। यसको चाहिँ स्ट्रोक 0 भयो, फिल चाहिँ यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा यो कलरले फिल गरिदिन्छौँ होइन। हजुरले I dropper tool यसरी सिलेक्ट गर्नुहोस् अनि यसलाई यस्तो गर्ने बित्तिकै हजुरहरूको चाहिँ यो सेप चाहिँ हजुरहरूको ब्याकग्राउन्ड चाहिँ भइसक्यो होइन। सो यही ब्याकग्राउन्ड चाहिँ यसमा पनि युज भइरहेछ। सो हजुरले चाहिँ अहिले भर्खरै चाहिँ यो गर्नुभयो भने हजुरलाई सजिलो हुन्छ। यसको ब्याकग्राउन्ड चाहिँ यता ट्याप्प यसरी कपी गरिदिने बित्तिकै हजुरलाई सजिलो हुन्छ है। अब हामीले सुरुमा काम गर्ने भनेको माथिपट्टिकोमा है त। अनि मेरो चाहिँ अलिकति एडिटिङ मैले गर्नेवाला छैन कि मैले आफैले गर्दा गर्दै बोल्दै सिकाउँदैछु। सो त्यसले गर्दा चाहिँ अलिकति धेरै चाहिँ लामो भइसकेको छ कि रेकर्डिङ, त्यसले गर्दा चाहिँ मैले हजुरहरूलाई चाहिँ यो बोल्दा अलिकति अप्ठ्यारो भइरहेछ है मलाई चाहिँ। अनि अब हामीले के गर्छौँ भन्दा यो पछाडिको लाइनिङ दुईवटा रेक्टेङ्गललाई चाहिँ हामीले क्रिएट गर्छौँ। अब त्यसको लागि हामीले के गर्ने भन्दा एउटा लामो रेक्टेङ्गल यसरी बनाइदिनुहोस्, सिम्पल छ, लामो रेक्टेङ्गल बनाउनु भयो, यसलाई I dropper tool use गर्नुहोस् भयो होइन। यति पार त हजुरले बुझिसक्नुभयो यो गर्ने कसरी गर्ने भनेर त हजुरले अगाडिकोमा पनि हजुरले रेक्टेङ्गल बनाउनु भएको थियो। अब यसैलाई चाहिँ हजुरले यसरी राखिदिनुहोस्, it is very simple है। हजुरले ट्याक्क सेन्टरमा मिलाएर यो जुन यसको लाइनिङ छ नि यहाँ हजुरले लेख्न सक्नुहुन्छ, यसको ट्याक्क सेन्टरमा मिलाएर चाहिँ हजुरले किबोर्डबाट पनि एडजस्ट गरेर गर्न सक्नुहुन्छ है। यो पार्ट त हजुरको भयो। अब एकपट्टिको त यो पछाडिको लाइन त भयो नि त। अब फेरि यसलाई चाहिँ हामीले के गर्छौँ, मिरर गरिदिन्छौँ। यसलाई यसरी बाहिर निकाल्छौँ, अल्ट गरेर डुप्लिकेट भयो। अब यसलाई चाहिँ के गर्छौँ भन्दा हामीले होरिजेन्टल यसरी मिरर गरिदिन्छौँ होइन। मिरर गर्दा चाहिँ के हुन्छ भन्दा यसको इन्टरसेक्सन पोइन्ट चाहिँ सेन्टर गराइदिनु पर्छ कि हामीले यसरी मिलाउँदा चाहिँ। अघि हामीले मिलाउँदा यो मिलायौँ, यसको टुप्पो मिलायौँ, अब चाहिँ यसको टुप्पो मिलाइदिनुहोस् कि यसरी। हजुरलाई यस्तो गर्दा चाहिँ हजुरलाई आफूलाई पनि यो क्यालकुलेसन करेक्ट हुन्छ कि अलिकति देख्दा चाहिँ यो करेक्ट देखिन्छ। अब अहिले यहाँ देख्दा यस्तो यस्तो भए पनि जब यो आर्टबोर्ड हामीले हटाइदिन्छौँ तब चाहिँ यो राम्रो देखिन्छ कि। अनि त्यसैमाथि चाहिँ हजुरहरूको के छ भन्दा चाहिँ यहाँ चाहिँ एउटा ठुलो सर्कल छ होइन। अब चाहिँ हामीले के गर्छौँ भन्दा एउटा सर्कल पनि बनाइदिउँ यसको सेन्टरमा, ट्याक्कै यहाँ छिम सेन्टर छ, एउटा सर्कल चाहिँ यसरी क्रिएट भयो होइन। यही जो छ नि त हजुरले आफैले हेर्नुहोस् है, यहाँ जे छ त्यहीँ चाहिँ मैले गराइरहेको छु कि, मैले अलिकति पनि आफ्नो केही क्रिएटिभिटी लगाएको छैन, यहाँ जे छ त्यहीँ गरिरहेको छु। यहाँ एउटा सर्कल छ, यहाँमा सर्कल छ, त्यो सर्कल चाहिँ अलिकति ठुलो रहेछ है। सिफ्ट र अल्ट थिच्नु भयो भने चाहिँ चारैतिरबाट बढ्छ है, मेरो जस्तै एउटै सिमेट्रिकल्ली बढ्छ। यो सर्कलको पार्ट पनि भ्याइयो। अब सर्कलभित्र अझ एउटा सर्कल छ। अब अझ एउटा सर्कल गराउनको लागि फेरि हामी यसको सेन्टरमा जान्छौँ, फेरि अझ एउटा सर्कल बनाउँछौँ। तर यो सर्कल के छ भन्दा चाहिँ अलिकति यसको चाहिँ कलर चाहिँ अलिकति डार्क ब्लू छ है त। यो हजुरहरूले ख्याल गर्न सक्नुहुन्छ यहीँबाट। अब यो डार्क ब्लूलाई हामीले I dropper टुलले यसरी सेलेक्ट गरिदिन्छौँ, स्ट्रोक चाहिँ यसको 0 हुने भयो होइन। सो अब यसलाई चाहिँ हामीले एडजस्ट गर्नुपर्ने हुन्छ है, सर्कललाई चाहिँ यसरी एडजस्ट गर्न सक्नुहुन्छ। यहाँ जब सेन्टर लेख्छ तब चाहिँ हामी चाहिँ रोकिन सक्छौँ है। नभए यदि हजुरलाई यसको सेन्टरमा छैन जस्तो लागे चाहिँ हजुरले पछाडिको सर्कललाई सेलेक्ट गर्नुहोस्, सिफ्ट गरेर अगाडिको सर्कललाई सेलेक्ट गर्नुहोस्, फेरि पछाडिको सर्कललाई एकचोटि सेलेक्ट गर्नुहोस् होइन। त्यस्तो गर्ने बित्तिकै के हुन्छ भन्दा हजुरको चाहिँ रिलेटिभ टु this circle हुन्छ कि, अनि हजुरले यसरी चाहिँ सेन्टर एलाइन चाहिँ गर्न सक्नुहुन्छ है। यो कुरा चाहिँ मैले हजुरलाई सिकाइसकेको छु अगाडि पनि। सो त्यो कुरा चाहिँ हजुरहरूले ध्यान दिनुपर्छ। अनि यसभित्र चाहिँ अझै एउटा सर्कल छ, अझै एउटा सर्कल छ, फेरि यसलाई हामीले सेन्टर गराऊँ, सेन्टरबाट यत्रो ठुलो गराइदिउँ होइन। अब यो चाहिँ के छ भन्दा अब यसको कलर, अब यसको कलर चाहिँ हाम्रो चाहिँ ब्याकग्राउन्डसित यसरी म्याच हुन्छ है। म चाहिँ यो अलिकति छिटो छिटो भनिरहेको छु किनभने चाहिँ मैले हजुरलाई यिनी कुरा मैले अगाडिको डिजाइनमै भनिसकेको छु कि, जसले गर्दा चाहिँ हजुरहरूले नयाँ कुरा सिक्नलाई अलिकति टाइम लगाउनुहोस्, एउटै कुरा चाहिँ हजुरहरूले आफैले पनि सिक्न सक्नुहुन्छ कि। सो अब यति कुरा त भइरहेछ नि त होइन। अब हजुरले यसलाई पुरैलाई यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। यसरी सेलेक्ट गरेपछि हजुरले सेप बिल्डर टुल लिनुहोस् होइन। नचाहिने कुरा यस्ता यस्ता यिनी जे जे छन् यिनलाई यसरी फालिदिन सक्नुहुन्छ कि। हजुरलाई डिजाइन अलिकति फोहोरो लागे जस्तो भए चाहिँ यसरी फालिदिनुहोस् के, बरु फालिदिनुहोस्, डिजाइन सफा देखिन्छ होइन, यसरी सफा देखिन्छ। त्यो चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ होइन। अब यति भइसकेपछि अब के काम बाँकी छ भनेर हजुरले हेर्नुहोस्। अब यसमा चाहिँ अलिक सानो खालको एउटा रेक्टेङ्गल बनाइदिएको छ। रेक्टेङ्गल पनि हजुरले यहाँ यसरी खिच्न सक्नुहुन्छ।
एकदम सिम्पल छ है यो प्रोसेस, हजुरले आफैले एकदम ट्राई गर्नुहोस् होइन। डिजाइनिङ is very simple के, हजुरहरूले कम्प्लिकेट अलिकति पनि गर्नु पर्दैन। हजुरले जस्ट यहाँ मैले जसरी प्रोसेस वाइज गर्छु नि, step wise step every step, त्यो हजुरले फलो गर्नुभयो भने चाहिँ हजुरको डिजाइन चाहिँ मजाले बन्छ है। सो यही नै हो के, गर्ने चाहिँ यही हो के। अब हजुरहरूको अलिकति बिग्रिन्छ, ट्याप्प क्लिक गरेर माउसको एरो किज के, माउसको एरो किज युज गर्ने बित्तिकै यो पार्ट नै भ्याइयो। अब हाम्रो के नै बाँकी छ र, यो भाग बाँकी छ। अब हजुरहरूले देख्न सक्नुहुन्छ मैले ठ्याक्क यसको बिग्रेको पार्ट पनि मैले यसको जस्तै जो गराइदिएछु के, यतातिर अलिकति बढी ढल्केछ, एकातिर अलिकति कम ढल्केछ, यो कुरा म सबै ख्याल गरिरहेको छु के। यहाँ मैले भनिरहेको छैन तर मैले ख्याल गरिरहेको छु। अब यहाँ हामीले के गर्छौँ भन्दा चाहिँ सबैभन्दा सुरुमा चाहिँ यो सर्कलवाला जुन पार्ट छ त्यसलाई चाहिँ हामीले भ्याइदिउँ है त। अब यसले चाहिँ कुन फन्ट युज गरिरहेछ भन्ने कुरा चाहिँ यसो हेरेर चाहिँ अलिकति थाहा भएन, तर हामीले चाहिँ यहाँ फन्ट सेलेक्ट गर्दा चाहिँ यसले के लेखेछ भन्दा लोवर ब्रान्ड भनेछ। अब यसलाई चाहिँ हामीले कुन फन्ट युज गर्छौँ भन्दा रोबोटो भन्ने फन्ट चाहिँ हामीले युज गर्छौँ है। मैले हजुरलाई यो पनि मैले सबै युज गर्न सिकाइसकेको छु है। हजुरहरूले फेरि अगाडि पनि हजुरले यदि अगाडिको पार्ट हेर्नु भएको छैन भने चाहिँ हजुरले यो बुझ्नुहुन्न, त्यही भएर चाहिँ सकेसम्म चाहिँ हजुरले पुरै चाहिँ हेर्नुहोस् भनेर चाहिँ मैले स्टार्टिङबाट चाहिँ भनिरहेको छु। सो स्टार्टिङबाट चाहिँ हेर्नु होला है। सो अब हजुरले यसको कलर यस्तै सेलेक्ट गरिदिनुहोस्, लोवर ब्रान्ड भन्ने छ, स्ट्रोक चाहिँ क्यान्सल चाहिँ गरिदिनुहोस् होइन। सो लोवर ब्रान्ड भयो, हजुरको टेक्स्ट चाहिँ ट्याक्क सेन्टरमा ल्याइसकेपछि चाहिँ हजुरको त भइहाल्यो। अब माथि त हामीले जस्ट लोगो मात्रै हाल्न बाँकी छ। अनि त्यसपछि तल ट्याक्क यसैलाई यसरी ड्र्याग गर्नुभयो भने चाहिँ यस्तो गरेर ट्याग लाइन गोज here भनेर चाहिँ हजुरले लेख्न सक्नुहुन्छ। यति गर्न साथ चाहिँ हजुरहरूको जुन यो पार्ट छ, यताको जुन स्टार्टिङको पार्ट छ त्यो चाहिँ हजुरहरूको भ्याइयो। यो चाहिँ अलिकति इटालिकमा छ। अनि मैले यो फन्ट किन युज गरेको भन्दा हजुरको लागि अहिलेको लागि रोबोटो चाहिँ सबैभन्दा flexible, one of the most flexible भनेको फन्टहरू भनेको रोबोटो, पपिन्स, मन्टसेराट भनेको चाहिँ एकदम फ्लेक्सिबल यिनीहरू ऊ हो क्या हजुरहरूको फन्ट्सहरू हो, जसले गर्दा चाहिँ हजुरहरूलाई एकदम सजिलो हुन्छ कि युज गर्न पनि। अब यहाँ अलिकति ग्यापिङ्स छ भनेपछि अब यसलाई हामीले अलिकति ग्यापिङ्स पनि दिन पर्यो होइन। त्यो कुरा पनि मैले हजुरलाई पहिले सिकाइसकेको छु कि। सो यति भइसकेपछि चाहिँ हाम्रो यताको साइड सकियो है। जस्ट यो आयो टेलिग्रामवाला आइकन राख्न छ मेसेजवाला। अब चाहिँ हामी यही कुरा टेक्स्टतिर आउँछौँ है। अब यसैलाई चाहिँ हामीले सट्ट ड्र्याग गरेर यहाँ छिम ल्याएँ। अब यति गर्न साथ चाहिँ के हुन्छ भन्दा चाहिँ एकदम सजिलो भयो क्या। अब एकचोटि टेक्स्ट हालिसकेपछि सजिलो भयो। Your name भनेछ, अब यसको फन्ट चाहिँ अलिकति सानो छ, देखेर चाहिँ थाहा हुन्छ। अनि यति पार्टलाई हजुरले यसरी सेलेक्ट गरेर यदि यसलाई व्हाइट गराउनु भयो भने चाहिँ यसको कलर चाहिँ व्हाइट हुन्छ। कति सजिलो, your name भयो होइन, कति सजिलो छ कि हजुरले आफैले पनि हेर्नुहोस् न यसैलाई। अब यसलाई के गर्छौँ भन्दा त्यसलाई फेरि डुप्लिकेट गर्छौँ, यसरी यसलाई फेरि सेलेक्ट गर्छौँ, your title here. अब यति त हजुरले त बुझिसक्नु भयो कि, अबसम्म त हजुरले त बुझिसक्नुपर्छ है यति कुरा चाहिँ। यो टाइटल हेयरलाई चाहिँ यसले चाहिँ अलिकति बढाएर लेख्दैछ, यसलाई मैले 80 गराइदिन्छु किनभने मलाई थाहा छ यसको 80 छ भनेर। यसको फन्ट चाहिँ ट्याक्क यति यति छ होइन। अब हजुरले रुलर युज गर्नुपर्ने स्थिति छ है, किनभने चाहिँ हजुरले आइकन्सहरू राख्नुपर्ने हुन्छ। अब यसले चाहिँ ट्याक्क हजुरको रुलर मिलाएर यसलाई ठ्याक्क हजुरको होइन जति ग्यापिङ्स हुन्छ त्यही अनुसार चाहिँ रुलर मिलाएर राख्नुहोस् है। अनि त्यसपछि हजुरहरूको यहाँ देख्न सक्नुहुन्छ एउटा, दुईवटा, तिनवटा, चारवटा आइकन्स है। अब चाहिँ मैले हजुरलाई आइकन्सहरू पनि राख्न सिकाउँछु। सो यसको लागि चाहिँ के छ भन्दा आइकनको ब्याकग्राउन्डमा हजुरले ब्लू कलरको देख्न सक्नुहुन्छ है। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ अलिकति जुम गर्छौँ, अनि त्यसपछि एकदम ठिक्क खालको इलिप्स चाहिँ हामीले यसरी ड्र गर्छौँ होइन। अब ड्र गर्दा चाहिँ हजुरहरूले ख्याल के गर्नुपर्छ भन्दा चाहिँ यो इलिप्सको साइज चाहिँ सबैको सेम हुन पर्यो, डिस्टेन्स पनि सबैको सेम हुन पर्यो। यसको कलर चाहिँ हामीले ब्लू चाहिँ राखिदिन्छौँ अनि स्ट्रोक चाहिँ नन हुने भयो। अब यसैले हामीले रिपिट गर्ने हो, एउटा अलिकति तल यहाँ राखिदिन्छु होइन। त्यसपछि त हामीले कन्ट्रोल डी कन्ट्रोल डी यति गर्न साथ चाहिँ हाम्रो चाहिँ यो चाहिँ भयो। हामीले जहाँ आइकन राख्ने हो त्यो कुरा चाहिँ अब आइसक्यो। यो अलिकति क्लोज क्लोज रहेछ, सो यसलाई चाहिँ हामीले अलिकति क्लोज क्लोज राखिदिउँ है त। यसको चाहिँ अलिकति डिस्टेन्स चाहिँ हामीले चाहिँ घटाउन सकिन्छ है यसरी पनि। हजुरहरूले चाहिँ यो हजुरले देख्न सक्नुहुन्छ नि, त्यहाँ अलिकति इन्टरसेक्ट भनेर लेखिदिरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ गिल्स भन्छौँ है। यो चाहिँ हजुरले विन्डोजमा गएर पनि एक्टिभेट गर्न सक्नुहुन्छ। भ्यूमा जानुहोस् अनि त्यसपछि स्मार्ट गाइड्स भन्ने चाहिँ हुन्छ क्या। यो स्मार्ट गाइड्स चाहिँ सधैँ अन हुनपर्छ है हजुरको। स्मार्ट गाइड्स अन भए चाहिँ मलाई जस्तै हजुरलाई पनि सजिलो हुन्छ। अब चाहिँ हजुरले फोन कल अनि त्यसपछि वेब अनि मेल अनि लोकेसनवाला चाहिँ यहाँ आइकन्सहरू छ, यसलाई चाहिँ हजुरले कसरी युज गर्ने, यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ क्रोममा जान्छौँ। क्रोममा यसरी गइसकेपछि चाहिँ हजुरहरूको के हुन्छ भन्दा चाहिँ हजुरहरूसित अब आफ्नो एकाउन्ट हुन्छ के हुन्छ होइन। अब हजुरले यिनीहरू आइकन्सहरू चाहिँ सर्च गर्नुहोस् के, फोन आइकन भनेर यसरी लेख्न सक्नुहुन्छ होइन। फोन आइकन लेख्ने बित्तिकै हजुरसित यति धेरै अप्सन हुन्छ। अब हजुरले कुनै पनि इमेज जुन चाहिँ कपिएबल छ है, यसरी कपी गरेर पेस्ट गर्न मिल्ने खालको इमेज हुन्छ, त्यसलाई चाहिँ हजुरले पेस्ट गरिदिनुहोस् के।
पेस्ट गर्ने बित्तिकै हजुरले के गर्न सक्नुहुन्छ भन्दा अब यसको साइज एडजस्टमेन्टको कुरा आउँछ सबैभन्दा सुरुमा। अनि यो गरिसकेपछि चाहिँ अब हजुरहरूले ध्यान दिनुपर्ने कुरा के छ भन्दा है त, अब यो इमेज त छ, अब यसमा त ब्याकग्राउन्ड छ, के छ कु छ, अब यसलाई त हामीले त अब्जेक्ट गराउनु पर्यो। यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ इमेज ट्रेस भन्ने एउटा अप्सन छ के, इमेजलाई चाहिँ यसले अब्जेक्ट गराइदिन्छ कि। एउटा इमेज हजुरले भर्खर राख्नुभयो, अब यसलाई चाहिँ यसले इलुस्ट्रेटर अब्जेक्ट गराइदिन्छ। जसको लागि चाहिँ हामीले यदि इमेज ट्रेसमा गएर इमेज ट्रेसमा यसरी क्लिक गर्ने बित्तिकै ट्रेसिङ रिजल्ट भन्ने देखाउँछ। अब हामीले यसलाई एक्सपान्ड गर्ने हो कि। अब यति साथै यो इमेजबाट एउटा अब्जेक्ट बनिसक्यो कि। अब हामीले के गर्छौँ भन्दा डबल ट्रिपल क्लिक गर्छौँ, त्यसपछि ब्याकग्राउन्डलाई रिमुभ गर्छौँ, त्यसपछि हामीले अब यसको कलर पनि चेन्ज गर्न सकियो, यसरी व्हाइट गराइदिने। यस्तो हुने बित्तिकै अब के भयो भन्दा यसलाई चाहिँ हामीले साइज अलिकति घटाइदिने यसरी, अनि त्यसपछि हामीले चाहिँ यसलाई यहाँ राख्न सकियो। सो यसरी चाहिँ हजुरहरूले इमेज ट्रेसिङ चाहिँ गर्न सक्नुहुन्छ है। अब यसै गरी चाहिँ अब सबै आइकन है, अब वेब आइकन भनेर यसरी लेख्न सक्नुहुन्छ होइन। अब वेब आइकन यसले यसरी दिन्छ। अब फेरि यसलाई हजुरले कपी गर्नुहोस्, यस्तो गर्नुहोस्, पेस्ट गरिदिनुहोस्, फेरि यहाँ आउँछ, ठुलो न ठुलो आउँछ, फेरि आउन पनि ठुलो आउँछ, अथवा यो देखिएन अरे, अब नदेखियो भन्नेमा चाहिँ त्यो कुराको चाहिँ हजुरले चिन्ता लिनु चाहिँ पर्दैन है। हजुरले इमेज ट्रेस गर्न सक्नुहुन्छ। यदि यो इमेज ठिक छैन भने चाहिँ हजुरले यसरी डिलिट गर्दा चाहिँ त्यो पुरै डिलिट हुन्छ क्या, किनभने सम इमेजेस are कपिएबल अनि some images are not copyable है। यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्छ है वेबबाट। अनि यो चाहिँ कपिएबल इमेज रहेछ, यसमा चाहिँ सेम अघि जस्तै हामीले ट्रेसिङ गर्छौँ। हजुरले अघि जस्तै देख्न सक्नुहुन्छ नि, कति कति बेला चाहिँ हजुरको ब्ल्याक देखाइरहेको हुन्छ, त्यस्तो बेला चाहिँ हजुरहरूले चाहिँ कपी गर्न मिल्दैन भन्ने कुरा चाहिँ आफूले बुझ्न पर्यो है त त्यो कुरा। अब हजुरले के गर्नुहोस् भन्दा ट्रेस भइसकेको छ यो, अब यसलाई चाहिँ एक्सपान्ड पनि गरिसकेँ क्या, मैले गरेको रहन्छु, एक्सपान्ड गरिदिएँ। अब मैले नचाहिने कुराहरू फालिदिन्छु यसरी। कति सिम्पल छ यो कुरा त, हजुरले आफैले पनि बुझिसक्नु भयो नि त अब त मैले के गरिरहेको भनेर। तर हजुरले चाहिँ डिटेलली ध्यान दिनुपर्छ है यिनी कुराहरू चाहिँ, यिनी एकदम इम्पोर्टेन्ट कुराहरू हुन्। अनि त्यही अनुसार चाहिँ हजुरले गर्नुभयो भने चाहिँ एकदम सजिलो हुन्छ के अरे हजुरलाई। सो अब यो वेब आइकन पनि मैले भ्याइसकेँ होइन, वेब आइकन पनि मैले भ्याइसकेँ। अब यसलाई पनि मैले सानो गराइदिन्छु, अनि त्यसपछि यसलाई लगेर मैले यहाँ राखिदिन्छु। कति सिम्पल छ कि हजुरहरूले आफैले हेर्नुहोस् कतिको सिम्पल छ भनेर। यो कुरा डिजाइनिङ गाह्रो छँदै छैन कि, मेहनत गर्नुपर्छ त्यो आफ्नो ठाउँमा हो सुरु सुरुमा। त्यसपछि हजुरहरूको मेल आइकन छ, मेल आइकन राखिदिन्छु है, मेल आइकन पनि राखिदिन्छु। मैले चाहिँ भिडियो चाहिँ एडिट गर्दैन है, मैले यो सिधै जे बोलिरहेको छु त्यही जो हो पोस्ट गर्ने। सो हजुरहरूलाई चाहिँ एकदम रिलेटिभ टाइपको फिल होस् के, किनभने हामीले गर्दा सँगै सँगै गरे जस्तो हजुरहरूलाई महसुस हुन्छ। त्यस्तो गर्दा चाहिँ अब हामीले मेललाई पनि सेम इमेज ट्रेस गर्छौँ, एक्सपान्ड गर्छौँ, नचाहिनेलाई फालिदिन्छौँ यसरी सेलेक्ट गरेर। अब यो पनि व्हाइटवाला चाहिएन, यसलाई पनि फालिदिन्छौँ होइन, जे जे चाहिन्न फालिदिने हो कि सिधै, जे जे चाहिन्न फालिदिने। अब यस्तो यस्तोलाई फालिदिने, अब यसलाई चाहिँ हामीले व्हाइट गराइदिने। कति सिम्पल छ कि, सेम प्रोसेसलाई हामीले रिपिट गरेछौँ मात्रै, त्यति हो कि अरू केही पनि छैन। अब यो सानो छ, अब यसलाई लगेर यहाँ लगेर टाँसिदिउँ। कति सिम्पल छ, हजुरहरूले आफैले हेर्नुहोस् कतिको सिम्पल छ भनेर। तर सकेसम्म चाहिँ यिनीहरूको साइज चाहिँ अलिकति राम्रो सेम सेम टाइपको गराउन चाहिँ ट्राई गर्नु होला है। यो चाहिँ हजुरहरूको हातमा हुन्छ अब कतिको गराउनुहुन्छ भनेर। यसरी ड्र्याग गरेर ओरेर चाहिँ मिलाउन सक्नुहुन्छ। पछि हजुरले टाइडी अप त गर्न सक्नुहुन्छ, आफ्नो ठाउँमा छ, तर हजुरले सकेसम्म सेप चाहिँ आफै पनि मिलाउन ट्राई गर्नुहोस् कि यसरी यिनी एलाइनमेन्ट्सहरू यताउता चाहिँ मिलाउन सक्नु चाहिँ पर्छ है, है त। सो यो कुरा चाहिँ भयो। अनि लास्ट एउटा आइकन के छ भन्दा चाहिँ हजुरहरूको मेल भयो, यो भयो, फोन भयो, लास्ट आइकन चाहिँ हजुरको लोकेसन आइकन, लोकेसन आइकन भयो। लोकेसन आइकनलाई चाहिँ नर्मल यही छ क्या जहाँसम्म। अब यसलाई पनि कपी गरौँ, कपिएबल भए कपी हुन्छ, कपिएबल रहेछ। Image trace, expand, background remove, background remove भयो। अब यसलाई रिमुभ भयो। अब जस्ट यसलाई हामीले गर्न पर्यो व्हाइट, अनि सेम प्रोसेस रिपिट। कति सिम्पल छ के हजुरको त अगाडिको पार्ट त हजुरले त बनाएर पनि सकाइसक्नु भयो होला के, यदि म सँगै सँगै गर्नुभएको भने त हजुरले त गराएर पनि सकिसक्नु भयो होला। मैले अब एक्सप्लेन गर्दै गर्नु पर्दा चाहिँ अलिकति टाइम चाहिँ लाग्ने जो भयो। अब त्यसपछि यहाँ लास्ट कुरा के छ भन्दा चाहिँ यो प्लेनवाला rocket plane, paper plane, paper plane icon हेरौँ है। पेपर प्लेन जस्तो उ यो टाइपको आइकन रहेछ होइन। अब जे देख्यो त्यही ठ्याक्क। अब हजुरले आइकन पनि चिन्न जान्नुपर्छ है, नाम चाहिँ चिन्नु होला है सबैजनाले। डिजाइन गर्दा चाहिँ अब टाइम टाइममा त हजुरले चिन्नुहुन्छ पछि गएर, तर सुरुमा चाहिँ चिन्न गाह्रो हुनसक्छ है हजुरहरूलाई। त्यो कुरा चाहिँ अलिकति ख्याल गर्नु होला सबैजनाले।
आइकन्सहरू चाहिँ चिन्न धेरै जरुरी हुन्छ कि डिजाइनिङ गर्दा चाहिँ, किनभने अब आफूले पनि क्रिएटिभिटी युज गर्दा पनि हजुरलाई आफ्नो डिजाइन के गराउँदैछु, यो आइकनले के भनिरहेछ भन्ने कुरा हजुरहरूले बुझ्नुपर्छ। अनि कपी गर्दा त अभियसली बुझ्नै पर्यो, सेम टु सेम गराउन कोसिस गरिराखौँ भनेपछि। अब यसलाई चाहिँ हामीले ठ्याप्प यहाँ राखिने बित्तिकै यो डिजाइन चाहिँ अगाडिको चाहिँ हजुरको कम्प्लिट भएछ। अब अगाडि चाहिँ यहाँ जस्ट टेक्स्ट हाल्ने काम हो। अब टेक्स्ट हाल्ने काममा चाहिँ मैले चाहिँ यसलाई चाहिँ टाइम वेस्ट चाहिँ गरिनँ है। अब लोरेम इप्सम लेखिरहेको छ। अब यसलाई चाहिँ मैले जस्ट सिम्पली वाइट गराइदिन्छु, इटालिक नगरेर नर्मल गराइदिन्छु, रेगुलर गराइदिन्छु होइन। अब यही कुरा चाहिँ तल तल सारिदिन्छु। यो चाहिँ हजुरले आफैले पनि गर्न सक्नुभयो। यति भइसकेपछि हजुरहरूको चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा अगाडिको पट्टि चाहिँ सकियो। अब ल यतिसम्म गराइसकेपछि चाहिँ यो पनि लेखिदिउँ है त, अति जो भयो +977 98 यति यति भयो है त, 6 छ 5 4 5 गराइदिउँ है त, 5 अलिकति ठिक सुनिन्छ जस्तो छ। वेब www.example.com है त। यसको साइज पनि हामीले 5 गराइदिउँ। सेम गराउनु पर्यो है, सेम गराउनु पर्यो अनि एउटै एलाइनमेन्टमा हुनु पर्यो यस्तरी। अनि त्यसपछि छ हाम्रो यहाँ एलाइनमेन्ट अलिकति अफ भएछ है। हजुरहरूले एलाइनमेन्ट चाहिँ अफ नगराउनु होला है कहिले पनि, अलिकति बरु ड्र्याग गर्नुहोस्, तर email.com अलिकति ड्र्याग गर्नुहोस्, तर सकेसम्म एलाइनमेन्ट चाहिँ हजुरले मिलाउनु ट्राई गर्नुहोस् है त। यसरी ड्र्याग गरेर हुन्छ, कसरी हुन्छ, हजुरलाई जसरी कम्फर्टेबल लाग्छ त्यसरी चाहिँ गराउनु होला। रूपन्देही लोकेसन पनि राखिदिइसकेँ मैले। अब यो पनि कुरा चाहिँ सकियो है त। email.com Rupandehi भनेर मैले यसरी लेखिदिइसकेँ। अब यिनी कुरा चाहिँ ट्याक्क यस्तो गरेपछि अब हामीले यसलाई इक्वली डिस्ट्रिब्युट गर्न सकिन्छ है। सो यो कुरा चाहिँ यसको सकिसकेको छ। सो यतिको कुरा चाहिँ यही नै हो है त। अब यसलाई मजाले डिस्ट्रिब्युट गरिदिउँ हामीले, यसरी सिफ्ट थिचेर सेलेक्ट गरौँ। त्यसपछि अब यहाँ डिस्ट्रिब्युसनको अप्सन हुन्छ। अब हामी भर्टिकल डिस्ट्रिब्युट इक्वल भएपछि यो बराबरको डिस्टेन्समा देखिन्छ कि। अनि यस्तो गर्दा चाहिँ जुम आउट गर्दा हेर्नु त कति राम्रो देखिसक्यो यो डिजाइन। यो डिजाइन अगाडिको यो पार्ट त सकिसक्यो नि त हाम्रो, सेम टु सेम जो भयो नि त हजुरले देख्न सक्नुहुन्छ। अब यसको आइकन अलिकति सानो छ, मैले चाहिँ हजुरलाई बुझाउन भनेर आइकन अलिकति ठुलो राख्दैछु, त्यति मात्रै हो। अब कुरा गरौँ हजुरहरूको सेकेन्ड पार्टको है त। अब यो जुन तलतिरको यो छ नि, तलतिरको डिजाइन, अब त्यसको बाटो कति सिम्पल छ, सेम यो पुरा पुरै कपी गर्नुहोस् के। के गर्नुहोस् भन्दा सिफ्ट थिच्नुहोस्, सिफ्ट थिच्नुहोस्, यो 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 थिच्नुहोस्, कन्ट्रोल जी गर्नुहोस् होइन। कन्ट्रोल जी गरेपछि हजुरहरूको के हुन्छ, ग्रुप हुन्छ। ग्रुप भएपछि हजुरले यता पेस्ट गर्न सक्नुहुन्छ मजाले। सरी रोक्नुहोस् है त, यो चाहिँ मेरो कपी भएन। कन्ट्रोल जी गरेपछि हजुरले कपी गर्न चाहिँ एकदम जरुरी हुन्छ है। जी अब यो चाहिँ अलिकति यता आयो, यही कुरालाई हजुरले यसरी एडजस्ट गर्न सक्नु। सो यो पार्ट चाहिँ हजुरहरूको सकियो। यहाँ अलिकति ग्रे छ, कति सिम्पल छ भन्ने कुरा हजुरहरूले देखिसक्नु भयो कि डिजाइनिङ चाहिँ कतिको सिम्पल छ भनेर। अब हजुरलाई ट्राई गर्ने नगर्ने चाहिँ त्यो अब हजुरको हातको कुरा हुन्छ होइन, तर सकेसम्म चाहिँ ट्राई गर्नु चाहिँ खोज्नु होला है। ट्राई गर्नुभयो भने चाहिँ यो अब हजुरले यहीँ कोर्स बाहिर गएर सिक्नुभयो भने हजुरलाई कति पैसा तिर्नुपर्ने हुन्छ, तर अब यहाँ मैले सिकाउँदा परेन त्यो कुरा तिर्न होइन। सो त्यो कुराको चाहिँ हजुरले युटिलाइज चाहिँ गर्नुहोस् कि। अब यहाँ के लेखेको छ भन्दा reallygreatsite.com, यहाँ चाहिँ एउटा यो चाहिँ कपी भएन जस्तो लाग्यो है मलाई यसमा चाहिँ होइन, यो चाहिँ कपी भएको छैन जस्तो लाग्यो कि। यसरी चाहिँ ल सेम टु सेम भयो होइन। अब यहाँ के गर्छ भन्दा your site here www.yoursite here भनेछ, जहाँसम्म यही साइजको छ त्यो। अब यो टेक्स्टलाई चाहिँ कपी ट्याक्क यता कपी गरेर मैले जेड गरिसकेँ, कन्ट्रोल जेड। यसलाई चाहिँ हामीले ब्रिङ टु फ्रन्ट गर्छौँ। अब www.your site here भनेर हामीले यसरी लेख्ने बित्तिकै हाम्रो डिजाइन चाहिँ कम्प्लिट भयो होइन। अब चाहिँ हाम्रो फेरि एक्सट्र्याक्सन प्रोसेस हुन्छ होइन। अब के गर्न सक्नुहुन्छ भन्दा सबैभन्दा सुरुमा सेभ गर्नुहोस्। अब सेभ गर्दा चाहिँ सेभ अन your computer गर्नुहोस्, हजुरको यस्तो देखाएन भने ठिकै छ। यसको नाम चाहिँ हामीले के राख्छौँ, भिजिटिङ कार्ड भनेर चाहिँ एआई फाइलको चाहिँ नाम चाहिँ यही छ है त। अब यसलाई हामीले ओके गऱ्यौँ, फेरि फाइलमा गरेर एक्सपोर्ट अघि जस्तै हजुरले यो चाहिँ छिटो छिटो पनि ट्राई गर्न सक्नुहुन्छ है। भिजिटिङ कार्ड गरेर पिएनजी गरिदिनुहोस्, युज आर्टबोर्ड गरेर दुइटै अल एउटा पनि दुइटै सेभ हुन्छ कि। अब यस्तो भइसकेपछि अब ओके गरिदिनुहोस्। अब ओके गरिसकेपछि चाहिँ हजुर त केही गर्न परेन, हजुरले यहाँ जानुहोस्, ए हेर्नुहोस् है। अब एउटा भिजिटिङ कार्ड यो भयो, अर्को भिजिटिङ कार्ड यो भयो।
सक्यो त नि त हजुरको डिजाइन। अब एउटा कुरो के छुटेछ भन्दा चाहिँ यहाँ अलिकति यो लेफ्टमा हुनुपर्ने रहेछ क्या, यहाँ अलिकति वाइट जस्तो देखिएछ नि, यो चाहिँ यस्तो किन देखियो I don't know होइन, तर त्यो चाहिँ अलिकति लेफ्टमा हुनुपर्ने रहेछ। कहिलेकाहीँ इलुस्ट्रेटरको ग्लिच हुन्छ, त्यस्तो बेलामा चाहिँ हजुरले ब्याकग्राउन्डलाई चाहिँ अलिकति लामो गराइदिन सक्नुहुन्छ है, आउटसाइड अफ the artboard चाहिँ गराइदिन सक्नुहुन्छ। तर मेरो ठिक्क थियो, तर त्यहाँ अब वाइट देखायो भनेपछि एक्सपोर्ट टाइममा अब त्यसलाई चाहिँ हजुरले आफैले पनि मिलाउन सक्नुहुन्छ है त। सो हजुरहरूको भिजिटिङ कार्डको पनि प्रोसेस यही हो, सायद यो सिरिज चाहिँ यसैमा पनि सकिन्छ होला। सो त्यही अनुसार चाहिँ हजुरले आफ्नो डिजाइनिङको प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video है त।